हिन्दी कुन फिल्ममा यस्तो आँखा नजिक लगेर देखाउँछ, यस्तो यस्तो गरेर को
त्यो धमाल हो यार ब्रो, त्यो धमालमा के भन्छ, पुलिस इन्सपेक्टर यस्तो हालेर होइन फेरि भित्र के।
त्यो थाहा नै हुँदैन नि त्यसले, थाहा नै पाउँदैन को हो को हो के हो भनेर। अब सही सही।
ल ओके, ल है त ब्रो, हामी अब सुरु गर्दैछौँ। तर फर्स्टमा आज चाहिँ एउटा धिमे एउटा यसो यसलाई चाहिँ हामीले चाहिँ द्य ल्या भन्छ कि, द्य ल्या भनेर चाहिँ श्री गणेश भगवान्को लागि पहिला बजाएको।
श्री गणेश।
हामी चाहिँ यो बजाउँछौँ, त्यसपछि बल्ल अनि अरू बजाउन थाल्छौँ कि, त्यो है त।
अँ ए भनेपछि यो चाहिँ गणेशको रूप।
यो चाहिँ फर्स्टमा गर्नै पर्छ क्या भगवान्को लागि होइन। ल ठिक छ,
यो बाजालाई चाहिँ गणेशको मान्छ,
होइन ब्रो, खास धिमे भने चाहिँ सबै भगवान्लाई अब
त्यस्तै त भयो नि होइन? I mean त्यो बाजाहरूमा चाहिँ गणेश भने जस्तो चाहिँ यो होइन नि त भन्नु खोजेको कि गणेशको रूप काइन्ड अफ रिप्रेजेन्ट गर्ने।
होइन, त्यस्तो त होइन। यो चाहिँ अब होइन ब्रो, यो चाहिँ द्य ल्या भनेको चाहिँ हामीले सुरुमा भगवान्को लागि बजाएको, लाइक गणेशको लागि बजाएको भनौँ न, गणेश जस्तै सुरुमा भगवान्लाई बजाएको।
यही बाजा भने होइन तिमीले कि अरू कुनै भने?
अनि अरू पनि बजाउँछ, लाइक द्य ल्या भनेको एउटा बोल हो कि खास, एउटा बिट हो कि।
ए हो, म त यही स्पेसिफिक यही बाजा बनाउँछ कि भन्नु खोजेँ।
ए होइन होइन, ल त यसलाई चाहिँ द्य ल्या भन्छ होइन। त्यसपछि बल्ल अनि अरू बिटहरू के, अरू बिटहरू चाहिँ धेरै छ, धेरै जान एउटा एउटा बजाउँछ है।
त्यो छ होला होइन, त्यो बनाउँछ त्यहाँ
त्यो छ तर मसँग सानो मात्रै छ, त्यो ठुलो खालको चाहिँ छैन।
त्यो थाहा हुने कि त्यो कहाँनिर चाहिँ ठ्याक्क त्यो बज्छ भनेर नि अन्दाज हुन्छ नि।
क्या त्यो बजेपछि त त्यो एउटा एनर्जी नै छुट्टै आउँछ क्या। अनि अर्को एउटा बिट एकदम फेमस है,
सब इनर्जी हो कि यसो वेभ लेन्थ।
यस्तो जस यस्तै
गणपति बाप्पा मोरया भन्ने त होइन नि।
कतिवटा बिटहरू अलि मादलसँग पनि मिल्न आउँछ क्या नि, अलि अलि
त्यो अब युनिभर्सल त हुन्छ म्युजिकहरू। गणपति बाप्पा मोरया भने जस्तै क्या टोन लाग्नु हल्का।
ब्रो के भन्छ, हिटर ठिक छ है, ठिक छ, गर्मी भएको छ,
हिटर ठिक छ, गर्मी होइन चिसो चाहिँ होला जस्तो छ।
चिसो छ ए हो।
होइन गर्मी भएन, ठिक छ अहिले चाहिँ हल्का अलिकति
ल ल ठिकै छ। म त त्यो बोल्दा बोल्दै पछि गर्मी हुन थाल्छ कि, त्यही भएको भएर।
हिटिङ कुराहरू आज चाहिँ मेरो हल्का रिसर्चको राख्नुपर्छ यहाँनिर यस्तो खोलेर।
ल ठिक छ, हाम्रो रेडी, हामी त अघि रेडी भइसक्यौँ है, एउटा बिट पनि बजाइसक्यौँ। ल अब फेरि एकचोटि welcome to Vibe Check, where vibes are high, filters are low, and someone's qualified.
Welcome to
Last time no one's qualified.
होइन, last time troll भयो कि हाम्रो, ट्रोल भयो होला यार।
होइन bro, last time no one's qualified भनिदिएको तिमीलाई एकदमै भित्र चित्तबाट देखे जस्तो छ।
होइन
म छु।
त्यो त के भन्छ एक्ट हो कि एउटा अरे, पार्ट अफ एक्ट भने जस्तै।
एउटा पार्ट अफ एक्ट अझ हामी
तर मैले अस्ति एउटा हामीले भन्न बिर्सेछ कि भयो लास्टमा,
के हेर्नु के
तिमीले एउटा च्यालेन्ज जबसम्म त्यो भिडियोमा अथवा तिम्रो भिडियोमा 5000 लाइक आउँदैन तबसम्म यो मान्छे यहाँ आइरहेको छ भनेर के टर्चर दिए जस्तो कि सबलाई, म जबसम्म आइरहेको छु यहाँ के
सही हो। सो त्यो बेलासम्म ऊ आइरहेको छ, त्यसैले 5000 भ्युज दिनुहोस् हामीलाई अनि उसलाई बगाइदिनुहोस् होइन।
सबलाई टर्चर दिए जस्तो के अरू।
तर
त्यसपछि आउँदैन, त्यसपछि देख्न पर्दैन क्या होइन।
लास्ट टाइम एकदमै हाई डिमान्ड भएको भएर फेरि बोलाएको तिमीलाई चाहिँ खास।
ए हो, ल धन्यवाद धन्यवाद धन्यवाद।
हाम्रो ब्रोसँग चाहिँ खास हाम्रो एपिसोड 4 गरेको थियो। एपिसोड 4मा चाहिँ हामीले सिभिल एपिसोड 4 हो यो खास, यो चाहिँ खास एपिसोड 6 हुनुपर्ने हो।
हो होइन, यो कुन हो? ए
हामीले चाहिँ यस्तो भएको थियो कि एपिसोड 4 गऱ्यो तिमीसँग, त्यसपछि हामीले एपिसोड 5 चाहिँ कम्युनिकेसन बेस्ड भनेर एउटा छुट्टै गरेको थियो कि 3जना बसेर।
अँ देखेको थिएँ मैले, हेरेको छु नि।
ए तिमी हेऱ्यो लाइक फुल हेऱ्यो कि
कस्तो म एकदमै, म त एकदमै रेगुलर फुल जस हेरिरहेको थिएँ बिचमा, अनि के भएर छुटेछ होइन, अहिले छ कन्टिन्यू गरिदिन्छु म।
फुलै हेऱ्यो? ए ए होइन ब्रो, त्यो हाम्रो युट्युबमा भेट्दैन तिमीलाई अहिले।
ए, हटाइदियो त्यो?
त्यसमा चाहिँ एक दुईवटा टेक्निकल कुराहरू त्यो भएन कि बिचमा
ए हो, ल मैले त त्यो मैले उ गर्दाखेरिसम्म चाहिँ थियो कि।
थियो। हामीले हाल्यौँ, त्यसपछि अनि होल भिडियो हेर्दाखेरि बिच बिचको टेक्निकल त्यो साउन्डहरू अलिक मिलेन छ कि धेरै कुराहरू, त्यही भएर हटाउनु पऱ्यो।
ए हो, ल मैले त्यहाँसम्म पुगेको थिएन होला त्यसो।
अब त्यसलाई चाहिँ अब के गर्नु पर्ला भन्दा चाहिँ क्लिप क्लिप काटेर बरु यसो रिल्सहरू जस्तै
क्लिप चाहिँ देखिरहेको थिएँ त मैले फेरि हिजो कि कहिले हो अस्ति।
क्लिपहरू चाहिँ बरु यस्तो रिल्सहरू यसो टिकटकहरूतिर चाहिँ छोडिदिन्छु, सर्ट्सहरूतिर छोडौँला।
ए सर्ट्समा, ओके।
त्यो फुल भिडियो चाहिँ निकाल्नु पऱ्यो हामीले,
मैले त्यही त देखेको थिएँ, म त क्लिप देखेको थिएँ मैले, त्यो चाहिँ यादै गरेन त्यहाँ।
त्यो एउटा चाहिँ निकाल्नु पऱ्यो यार।
ठिकै छ, के हो र यो त हाम्रो 1 2 4 1 4 जस्तो भयो।
अब यसलाई चाहिँ हामी एपिसोड 6 भन्छौँ तै पनि होइन, किनभने एपिसोड 5 को क्लिप भए पनि छ त्यो। अनि एपिसोड 4मा चाहिँ सञ्जित ब्रो चाहिँ लास्ट टाइम के भन्छ सिभिल इन्जिनियर अनि हाम्रो सेफहरूको कुरा यताउता गरेर एकदम फेमस भएको थियो।
भयो,
अनि होइन साँच्चै कतिजना मान्छेले फेरि बोलाउनु पऱ्यो, जस गफ सुन्न मजा आयो मतलब त्यो
ल ठिक छ। ठिक छ, गफ त गफै त हो गर्ने।
होइन तिमीलाई थाहा छ ब्रो, पडकास्ट भनेको के रहेछ अरे भन न।
के
पडकास्ट भने चाहिँ लास्ट बेन्चमा बस्नेहरूको गफ रे के, हो कि होइन भन न, यो त्यही हो कि।
ओ त्यसलाई चाहिँ भिडियो बनायो भने अथवा रेकर्ड गऱ्यो भने
त्यही हो कि खास पडकास्ट भनेको के।
त्यो पनि फेरि त्यो फेरि कस्तो बेलामा थाहा छ, त्यो चाहिँ हेल्थ सोसल पढाएको बेलामा, नेपाली पढाएको बेलामा, साइन्सको बेलामा त अलिक साइन्सको सरहरू कडा हुन्छ नि त, म्याथको सरहरू, अनि गाली गर्छ, अनि सोध्यो भने पनि, अनि क्वेसन सोध्यो भने पनि फेरि ओए तैँले के भनेको भनौँ भन्न गाह्रो हुन्छ नि त।
त्यस्तो बेलामा लास्टमा बसेर म्याथहरूको अलिक कडा हुन्छ।
सोसल नेपाली चाहिँ यता कानले सुनिरहेको हुन्छ, त्यो एउटा कथा जस्तो हुन्छ नि त, अनि भन्न नि सकिन्छ कि होइन।
हो अनि त्यही के भन्छ सोसल कोही छ सर तिम्रो कन्ट्याक्टमा भएकोहरू छैन है?
सरी सोसल सरहरू। त्यस्तो छैन यार। तर मलाई अस्ति एकजना सरको क्या याद आयो कि त्यो सर चाहिँ बितिसक्यो कि एक्सिडेन्ट भएर होइन, म यहीँ हुँदाखेरि नेपालमा बाइक एक्सिडेन्ट हो कि के भएछ, त्यहाँबाट याद आइरहेको त्यो म्याथ सर थियो हाम्रो
स्कुल एक्सिडेन्ट भएर अनिल
अनिल सिग्देल, एकदमै मलाई मन पराउँथ्यो कि बवाल, मसँग एकदम राम्रो रिलेसन थियो, 9-10मा पढाउँथ्यो होइन।
ए जस
त्यो कहाँबाट याद आयो, बवाल मजा आउँथ्यो। इन्डियाबाट आएको, आसाम हो कि समथिङ, आसाम सिलगढी कता समथिङ कुनै एरियाबाट हो। गफ पनि हान्ने कि फेरि मजा आउने कि, गफ पनि हान्ने पढाउने पनि, अनि मजा आउँथ्यो। त्यही हो।
जस अनिल सरको आत्माले शान्ति पाओस्।
होस्। तर लास्ट विक नेगेटिभ भाइबहरू धेरै भयो नि ब्रो यार, तिमीलाई थाहा छैन?
ए हो,
एउटा रिसेन्ट फुटबल प्लेयर पनि मऱ्यो एक्सिडेन्ट भएर।
ए हो, को को भन त?
फुटबल हेर्नेहरूले थाहा होला, लिभरपुलको डिएगो जोटा भन्ने, जम्मा कति 27-28 वर्षको केटा हो, दाजुभाइ के, लेम्बोर्गिनीमा होइन स्पेनमा होलिडे, अहिले अफ सिजन हो कि होलिडेमा
ए ओके। अहिले अफ सिजन हो, 2-3 महिना बिदा छ नि त।
अब त्यो ओभरटेक गर्ने बेलामा चक्का पड्केछ, अनि के भएर ठोक्यो, अनि अब अल अफ सडन के सबजना सक,
ल सेट।
त्यो
अनि त्यो दाजुभाइ दुवैजना डेथ भनेपछि स्पिड त बब्बाल थियो होला नि त।
दुईजनै डेथ। स्पिडै नभए नि त्यो अर्को भेहिकलसँग ठोकियो, आगो लागेछ कि। अनि
ए भित्र हुँदाखेरि नै आगो लागेको?
मान्छेभित्रै हुँदाखेरि के लेम्बोर्गिनी अब त्यस्तै त हो।
ओहो,
अब त्यो बिहाइन्ड the scene अब ड्रग अल्कोहल समथिङ के होला त थाहा छैन होइन, त्यो अब अननोन छ,
के त्यो त के न के त छ, अफ सिजनमा अलिकति रमाइलो होला नि।
त्यो अब रमाइलो हो, तर अल्कोहल सल्कोहल जे भए पनि होइन, तर त्यो चाहिँ रेनी एउटा फुटबलको लागि त लस हो नि त, बिग लस हो।
अनि यार बिग लस हो नि यार।
राम्रै प्लेयर थियो त्यो, त्यसले जिताएको हो कि लास्ट टाइम। ल त्यसले भन्नाले त्यसले धेरै important role last final गेमहरूमा गएर त्यसले राम्रो त्यो फरवर्ड हो, त्यो स्ट्राइकर पनि खेलिदिन्थ्यो, कहिले लिभरपुलबाट कहिले कुन पोजिसन खेल्थ्यो, तर फरवर्ड हो, त्यो राम्रो खेल्थ्यो कि।
ए हो र? त्यो चाहिँ के स्ट्राइकरतिर कि लाइक मिडतिर कि?
अनि फेरि त्यसको ठ्याक्कै एक हप्ता अगाडि बिहे भएको कि,
ए ल त्यो चाहिँ बोर भयो यार।
अनि फेरि होइन भन्नाले बिहे चाहिँ भएको, त्योभन्दा अगाडि 2-3 वटा बच्चा त छ त्यसको होइन।
ए त्यो कुराहरू त्यस्तो बिहे चाहिँ ए
बिहे चाहिँ भएको एक हप्ता अगाडि, तर त्यस्तै भएर।
त्यो चाहिँ ठुलो लस यार।
अनि अर्को ब्रो, अर्को एकजना पनि तिमीले पनि एकदम राम्रोसँग चिनेको होला, मैले नि चिनेको, हाम्रो सानो बचपनको वान अफ the हुन्छ नि मेमोरी चाहिँ एकजना बितेछ कि, काँटा लगा गीतको त्यो केटी कि।
ए अँ यार त्यो भन्ने बित्तिकै त म पनि ल त्यो पहिला त गीत त्यहीँबाट आएको हो नि त, इन्डियन गीतहरू त रिमिक्स सुरु भएको त्यसकैबाट त हो नि काँटा लगा।
ल त्यसले त यार है, त्यो हो नि त, त्यही त, त्यो त एकदमै हाम्रो त ऊ हो नि होइन लास्ट
त्यसको बारेमा चाहिँ खास भनेको छैन है लाइक।
होइन, त्यसको कार्डियक एरेस्ट भयो
ए भनेपछि के ओभरडोज कि ए यत्तिकै हेल्थको प्रब्लम, हेल्थको प्रब्लम।
होइन, त्यो चाहिँ कार्डियक एरेस्ट भनेको चाहिँ त्यो हो। यो कुरा मैले ठ्याक्कै सोचेको थिएँ कि हार्ट एट्याक भनेको थिएँ होइन कसले एउटा उसमा, त्यो चाहिँ डिफ्रेन्ट हो कि फेरि हार्ट एट्याक भन्ने र कार्डियक एरेस्ट भन्ने चाहिँ डिफ्रेन्ट हुन्छ कि। कार्डियक एरेस्ट भनेको चाहिँ जस्तो एनी टाइम जसलाई जतिखेर नि भइदिन सक्छ कि, त्यो एउटा खेलाडीकै खेल्दा खेल्दै थाहा छ तिमीलाई?
मैले देखाएको थिएँ त्यो त।
वर्ल्ड कपमा खेल्दा खेल्दै ढलेको थियो।
खेल्दा खेल्दै ढलेको।
खेलाडीकै जो चाहिँ कस्तो फिट हुन्छ हेर न, खेलाडी भनेको मान्छे त्यो भन्नाले त्यो बडी बिल्डर फिट होइन कि ऊ फिजिकल्ली फिट हुन्छ कि, बडी चाहिँ पातलै भए पनि तर फिट हुन्छ कि, हेल्दी हुन्छ कि।
फिजिकली फिट।
त्यो कार्डिक एरेस्ट भएको हो कि, कार्डिक एरेस्ट भनेको चाहिँ मुटुको इलेक्ट्रोनिक समस्या हो कि, फ्रिक्वेन्सी चाहिँ अफबिट भइदिने हो कि ठ्याक्कै।
ए।
त्यसलाई चाहिँ त्यो भएको। तर हार्ट एट्याक भनेको चाहिँ जस्तो दुइटै एकतालि नै हुनसक्छ, Cardiac arrest lead to heart attack पनि हुनसक्छ। तर नर्मल जस्तो यङहरू र जो चाहिँ अलि हेल्दी, जसको लाइफस्टाइल हेल्दी छ, त्यो मान्छेहरूलाई चाहिँ हार्ट एट्याक कमै हुन्छ कि हुँदै हुँदैन भने जस्तै कि काइन्ड अफ।
कम हुन्छ।
हार्ट एट्याक भनेको चाहिँ त्यो हाम्रो मुटुको त्यो आर्ट्रीमा चाहिँ ब्लक भएर रगत पास नभएर त्यो सप्लाई कम भएर हुने हो होइन।
ब्लक भएको। ए, कम भएको।
तर त्यो कार्डिक एरेस्ट भनेको चाहिँ हार्टको बिट हुन्छ नि, डिक डिक होइन, स्टप हुँदैन कि।
कार्डियक एरेस्ट त्यो नै स्टप भइदिने।
त्यो चाहिँ कस्तो भन्दा एउटा फ्लो हुन्छ नि, डिक डिक हुन्छ नि, त्यसको साह्रो डिक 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 भइदिने अथवा डिक डिक भइदिने कि स्लो भइदिने, त्यो जुन एउटा रिदम हुन्छ नि यस्तो यस्तो, तिमीलाई थाहा देखेको छ नि हो, त्यो चाहिँ त्यो फ्लक्चुएट भइदिन्छ क्या।
ठिक। स्लो भइदिने कि फास्ट भइदिने? अँ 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 रिदम।
अनि त्यसले त्यो जुन झट्का दिन्छ नि, के भन्छ, इन्फिब्रिलेटर हो, त्यसले चाहिँ दिएपछि चाहिँ त्यसलाई ब्याक टु रिदममा लिएर आएर अनि त्यो एकछिनमै हुन्छ कि त्यो गऱ्यो भने मान्छे त्यो भएको चाहिँ तिम्रो 1-2 मिनटभित्रमा कसैले रेस्पोन्ड गर्न सकेन भने चाहिँ भ्याइयो कि।
ए। अँ अँ। ए।
तर रेस्पोन्ड गऱ्यो भने चाहिँ फेरि त्यो हुन्छ कि नर्मल भइदियो।
केही
अहिले खेलिरहेको थियो खेलाडी मजाले,
ए होइन, त्यो चाहिँ केही न केही रिजन त होला नि त।
केही हुँदैन कि ब्रो, त्यो ट्रिगरिङ फ्याक्टर होला केही न केही होइन।
होइन भन्नाले केही न केही त होला नि।
तर त्यस्तो तिमीले त्यसको केही थाहा नै पाउँदैनौ कि भनेको लिटरली कि त्यो खेलाडी खेलिरहेको थियो, अब यतै यतै बुन्डुङ्ग ढलिदिरहेको खेल्दा खेल्दै हो, त्यो केही हुँदैन कि।
म त्यो त देखाएको थिएँ, त्यो भिडियो त देखाएको थिएँ यार मैले।
त्यही भएर चाहिँ यो मान्छे चाहिँ कति कन्फ्युजन हुने रहेछ यार। मैले अस्ति काममा नै भाइले कुरा गर्दा एउटै हो एउटै हो भन्दा कि हुँदैन कि एउटै होइन।
अनि अनि यो के भन्छ, हार्ट एट्याक र कार्डियक अरेस्टको लागि केही होला नि त, लाइक चेकअप गर्न मिल्नेहरू केही?
हार्ट एट्याक त अब तिम्रो नर्मल हो, कोलेस्ट्रोल लेभलहरू हाई छ, सुगर लेभल हाई छ, अब ओबेसिटी छ, एक्सर्साइजहरू छैन, त्यो नर्मल कुराहरू हो, त्यो थाहा हुन्छ कि तिम्रो।
हाई छ। छैन त्यसबाट।
त्यो चाहिँ तिमीले अब हेरेर आफू अब मुटु मेन हार्ट एट्याक भनेको चेस्ट पेन हो होइन, डिप चेस्ट पेन हुने हो नि त एउटा सिम्टम भनेको, त्यो थाहा हुन्छ। तर कार्डिक एरेस्टमा चाहिँ त्यही पनि हुँदैन क्या, अब त्यो पनि हुँदैन होइन।
ए।
त्यही भएर त्यो चाहिँ एकदमै त्यही भएर तिमीले ट्रेन स्टेसनहरूमा जहाँ देखिरहेको हुन्छ नि इन्फिब्रिलेटर लेखेको कि, त्यो चाहिँ किन भन्दा मान्छेलाई जस्तो ठाउँमा जो पनि जे जे केसमा जस्तोमा नै भइदिन सक्छ कि।
ए। त्यस्तो केही भयो भने जे नि हुनसक्छ। हो यार।
कति त्यो ऊ पनि त त्यही भएको नि, के के सिङ्गर,
म थाहा छैन यार।
के के भन्ने सिङ्गर इन्डियन, तिमीले त्यो बवाल बवाल गाना छ, तिमीले गाना सुनेछौ कि त्यो मेट्रोको, मेट्रोमा गएको छ सिङ्गर,
गीत भयो भने चाहिँ थाहा छ होला। ए, मेट्रोको हो? मेट्रोको गीतहरू त बबाल छ यार, पहिलाको लाइफ इन अ मेट्रोको होइन?
त्यसको सिङ्गर जोस् अनि कति छ के। अनि त्यो बडी बिल्डरहरूको हुने पनि त्यही हो कि कारण, हार्ट एट्याक होइन कि नर्मली त्यो चाहिँ खतरा
ए, बडी बिल्डरहरूको चाहिँ त्यो अब एक्सट्रिम वेट त्यो गर्दाखेरि उनीहरूको त्यो मुटुले साथ छोडेको क्या एउटा त्यो।
अलिकति हल्का डिसब्यालेन्स भएको के।
मैले अस्ति नै ब्रो त्यो गरेर आएको नि, के भन्छ, अस्ति म जिपी आएको थिएँ, इसिजी गरेर आएको नि।
इसिजी हो, इसिजीहरू
इसिजीलाई चाहिँ अनि तिम्रो यही हार्टको भनौँ न, यो हार्टको रेटहरू यसलाई अनि तिमीलाई कस्तो छ, तिम्रो हार्टको हेल्थ कस्तो थाहा हुन्छ।
मोनिटर गर्छ सबै कुराहरू हो।
अनि अर्को एउटा चाहिँ इसिजीले चाहिँ नेक्स्ट 5 इयर्समा तिम्रो हार्ट एट्याक आउने चान्स कति छ त्यस्तो नै भनिदिन्छ।
ए त्यस्तो नि भन्छ के भन्नु, पर्सेन्टेजमा भन्छ?
अनि पर्सेन्टेजमा दिन्छ। मेरो चाहिँ 1% के। सो 1% चाहिँ जसको नि हुन्छ होइन, तिमी जस्तै हेल्दी भयो भने 1% हुन्छ, त्योभन्दा माथि गयो भने चाहिँ अब रिस्क हुन थाल्यो।
ए हो, त्यो त
अनि तिम्रो सबै कुरा क्या लाग्यो, त्योभन्दा अगाडि चाहिँ तिमीलाई तिम्रो कोलेस्ट्रोलदेखि लिएर अब अरू सबै कुराहरू ब्लड टेस्ट गर्ने, त्यसपछि अनि त्यो पनि लेख्ने, अनि त्यसपछि तिम्रो बडी बिएमआई के, बडी मास इन्डेक्स, त्यो गऱ्यौँ।
ए हो। तिमीले फुल बडी चेकअप गरेको जे होस्, मैले नि रिसेन्टली गरेको थिएँ, ठिकै थियो त्यो चाहिँ।
ए,
कोलेस्ट्रोलहरू मलाई सुगर चाहिँ अलिकति भन्नाले अलिकति नर्मल भन्दा अलिकति बढी ऊ कन्ट्रोल गर,
तिम्रो बोर्डर लाइन आएछ, बोर्डर लाइन आएछ कि?
त्यो के हो भन्थ्यो, हल्का कन्ट्रोल गर्न भन्ने कुरा गरेको थियो। तर मैले अहिले चाहिँ सुगरै खाँदैन क्या अलमोस्ट।
चिया आइरहेछ त नि यार पकाएर।
त्यो अब खाएँ नि त, अब तिमीले दियो भनेको यो अब यो भनेको अकेसनल हो नि त। म अब त्यो कोक अथवा त्यो यताउता भन्नाले एडिक्टिभ होइन नि त सुगरको भन्नु खोजेको।
ए, त्यसो चाहिँ खान छोड्यो। ए। ए।
त्यही पनि मैले कफी खान्छु नर्मली, सुगर विदाउट सुगर coffee नै खाइरहेको हुन्छु।
ए, त्यसो भए त ठिकै छ। यो सुगर ए, ठिकै छ।
तिमीले बनाइहाल्यो त्यही भएर भने अघि।
ए, अनि मैले अस्ति नै चाहिँ होल बडी चेकअप हान्दाखेरि अनि त्यो गएँ, त्यसपछि अनि के भन्छ हाम्रो यो इसिजी पनि गऱ्यौँ।
इसिजी गर्दाखेरि चाहिँ यो सबै ठिक रहेछ।
ठिक छ।
इसिजीमा चाहिँ ठिक छ। अनि
तर तिमीले चाहिँ, अब म फेरि हेल्थ एक्सपर्ट होइन होइन, तर यो खोज्दा हुन्छ, गुगलमा इजी छ। गुगलमा हेऱ्यो भने एभ्रिथिङ भेट्छ होइन। तर मान्छेहरू चाहिँ कति मिसकन्सेप्सन हुने रहेछ कि। मैले त्यही अस्ति एउटा भिडियोमा चाहिँ इन्डियन एउटा कुलदीप समथिङ भन्ने के छ नि, बाबा, त्यसको सर्टहरू मिलियन फलोवर रहेछ, टन्नै कमाएर रहेछ होइन।
ए
अनि त्यसले पनि अनि त्यही भनिरहेको कि यो मऱ्यो हार्ट एट्याकले, यो मऱ्यो हार्ट एट्याकले, यस्तो यङ मान्छे हार्ट एट्याकले मऱ्यो होइन, को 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 लिस्ट दिएर होइन, अनि केही गडबड छ भने यस्तरी उसले भिडियोमा बनाएको कि एउटा होइन पाहुना म त। अनि हेरेर त्यो चाहिँ अलिकति मिसकन्सेप्सन भयो कि। त्यो त्यो डिफ्रेन्ट कुरा हो, किन भन्दा त्यो चाहिँ मान्छेहरू त्यो हुन्छ नि त, मिसलिड हुन्छ नि त।
ए ठिकै छ यार। हुन्छ यार।
हुन्छ हुन्छ।
अनि के भन्छ, अब यही भिडियोमा कसैले हेर्दैछ भने कसैलाई अब अलिकति आफ्नो वेट भनौँ न, 1-2 वर्षभन्दा सम्ममा वेट कसैको बढी भइरहेको हुन्छ नि लाई, त्यो हो भने चाहिँ अलिक एक्सर्साइज गर्नु होइन, फिजिकल एक्सर्साइज एकदम गर्नुपर्छ है।
एक्सर्साइज अब्सेसिभली सबभन्दा मेन त तिमीले आफ्नो बडी फिल गर्न सक्नुपर्छ कि हो। त्यो हो कि भन्नाले तिमीलाई थाहा हुन्छ कि त्यो कसै अब मान्छेहरूले त्यो चाहिँ गर्दैन होइन। जस्तो अब मलाई, म दुब्लो भए पनि तर मलाई थाहा छ कि म हेल्दी नै छु कि, त्यो भित्र इन्टरनली हेल्दी छ कि। त्यो मोटो हुँदैमा चाहिँ त्यो फेरि बडी बिल्डिङ बडी हुँदैमा चाहिँ हेल्दी हुने, बडी नहुँदैमा हेल्दी नहुने हुँदैन। फिट भनेको फेरि डिफ्रेन्ट हो। फिट पनि फेरि के को लागि फिट भन्ने कुरा हुन्छ कि। जस्तो बडी बिल्डरहरू चाहिँ फिट हुने के को लागि? बडी बिल्डिङको लागि, त्यो अब त्यसको लागि फिट। हामी चाहिँ नर्मल मान्छेको नर्मल उसको लागि फिट भन्ने कुरा हुन्छ नि त।
त्यही अनि जे सबैजनालाई चाहिँ हप्तामा 5 दिन होइन, यसो हल्का एक्सर्साइजहरू चाहिँ गर्नुहोस् है।
मिनिमम त गर्नै पर्छ यार।
एक्सर्साइज जे यसो एभ्री डे आधी घन्टा हिँड्ने भए पनि त्यस्तो चाहिँ जहिले जे सकेसम्म गर्नुपर्छ है।
मेरो त हप्तामा 25,000 पुग्छ यार स्टेप।
हप्ताको कि दिनको होइन?
ए, के अरे, दिनको, हप्तामा, सरी, दिनको 20,000 एभरेज हो।
दिनको। ए तिमी त अब होल डे दौडा दौडे हो।
किन दौडा दौडे दौडा दौडे गर्नु।
जस त्यो एक्सर्साइजहरू चाहिँ एकदम गर्नुपर्छ है। यो झन् आजकलको हाम्रो यो मोडर्न एजमा त हामी त कतिजना डेस्कटप गर्छौँ नि त। डेस्कटप गर्नेलाई त एकदम, जस्तो कि म डेस्कटप गर्छु नि त दिनभरि, अनि त्यो दिनभरि त्यो बस्दा बस्दा त्यो घडीले कतिचोटि मलाई उठ भने भने गर्छ कि, कति उठ भन्छ भन्छ कि।
यस्तो तिम्रो त घडीले त
अनि त्यसैले घर आउने बित्तिकै एटलिस्ट आधी घन्टा 45 मिनट चाहिँ मजाले होइन, हप्तामा 5 दिन।
तिम्रो दौडिहाल्नु।
मसँग तल त्यो छ नि त ब्रो, अहिले रनिङ लिएर आएको छ नि, ट्रेडमिल लिएर आएको छ नि त।
रनिङ थियो, ट्रेडमिल? ए हो।
त्यो चाहिँ अब म चाहिँ त्यो चाहिँ के गर्छु भन्दाखेरि चाहिँ घाम लाग्यो भने चाहिँ तल गर्छु होइन, घाम लागेन भने चाहिँ बाहिर जान्छु कि, बाहिर जानु मजा आउँछ नि त खास
कस्तो उल्टो होइन र?
होइन। घाम
पानी पर्दा चाहिँ घाम लाग्दा चाहिँ बाहिर हिँड र।
होइन, घाम लाग्यो भने चाहिँ भित्र गर्छु, घाम लाग्यो भने चाहिँ भित्रै गर्छु, घाम लागेन भने चाहिँ अनि पानी नपर्दाखेरि जस घाम आजकल त कस्तो भन्दाखेरि तिम्रो 5 बजेदेखि नै घाम अस्ताउँछ नि त, अनि घाम अस्तायो भने चाहिँ बाहिर जान्छु कि, किनभने किन भन न, मैले माथि सोलर हालेको छु कि,
ए, भन्नाले I mean पोल्ने तरिकाले भन्नु खोजेको। ए, I mean शीतल हुँदा, चिसो हुँदा। ए
सोलरको घाम आयो भने चाहिँ तलै गरिदिन्छु।
ए ए, उसलाई यो सोलरको अहिले यो एसिटीको लागि केही दिइरहेको छ होला होइन घरको?
त्यो अब इको भयो नि त। यार त्यस्तो त्यो तिम्रो त्यो पोस्ट कोड फ्री भने त्यो त्यो चाहिँ एड आएको आइ गर्छ।
होइन, के के एड आइरहेको हुन्छ त रेडियोमा?
मैले पनि त्यही सुने।
मैले रेडियो सुनिरहेको हुन्छु अनि।
त्यो चाहिँ खास के भन्दाखेरि चाहिँ सिनियर मान्छे छ नि त्यो बुढाबुढीहरू, उनीहरूलाई पेन्सनरहरूलाई अनि सिङ्गल मदर उनीहरूलाई चाहिँ अलिअलि फेसिलिटी छ क्या यस्तोमा।
ए हो।
हामीलाई चाहिँ छैन ब्रो, हामीलाई केही हुन्न त्यो।
ए,
अनि कतिवटा पोस्ट कोड भन्छ होइन, तर त्यो पोस्ट कोड चाहिँ यो हाम्रो सिटीहरू होइन कि, तिमी अब भन न अब एकदम डाँडातिर माथितिर के, होइन त हाम्रो यहाँ चाहिँ पर्दैन।
कस्तो यार, सबै त सब रिजनल त हो नि यो त।
तिमी डाँडातिर कतातिर माथि गयो जहाँनिर चाहिँ भर्खरै त्यो बनाउँदैछ भने चाहिँ त्यहाँ चाहिँ सोलर हालिदियो भने चाहिँ तिमीलाई केही दिन्छ कन्सेसन जस्तो भन्छ, त्यही भएर क्या।
हेर, भर्खर बनाइरहेको हो। ए ओके, तर यो केही न केही त होला यार, प्रोत्साहन त दिनु पऱ्यो नि के भन्दा अलिकति रिलेटिभली।
अब छ नि ब्रो, हामीले जस्तै कि मैले ओरिजिनबाट हालेको सोलर हामीलाई 5 इयर्सको, 5 इयर्सको कि 3 इयर्सको इन्ट्रेस्ट फ्री लोन दिइरहेछ कि यो चाहिँ।
ए, यो सोलरको कस्ट? ए, तिम्रो अहिले पुरै यो सोलरले चलिरहेको हो?
यो चाहिँ अनि म महिना सबै होइन छ, अनि दुइटै लाइन हुन्छ, तर यस्तो हुन्छ कि सोलरले चाहिँ मैले तलबाट इन्भर्टर हालेको छु, अनि सोलरबाट जति त्यो एनर्जी आउँछ नि त्यो एनर्जीलाई चाहिँ मैले नेसनल ग्रिडलाई बेच्छु कि।
तिमीसँग अर्को लाइनै छैन अब त्यसो भए ब्याकअप? ए, इन्भर्टरमा।
नेसनल ग्रिड भनेको चाहिँ हाम्रो यो सरकारी ग्रिड के, त्यसलाई बेच्छु।
ए
अनि त्यसपछि म जति चलाउँछु नि त्यो चाहिँ मेरो अब ओरिजिनबाटै चलाउने हो, अनि त्यो माइनस हुन्छ कि ब्रो, प्लस आउँछ यार।
ए, यो त बिजनेस रहेछ पुरै यार।
तिमीलाई चाहिँ नि तिमी समर टाइममा त तिमीलाई 6 महिना जति त तिमीलाई एक्स्ट्रा पैसै आउँछ कि, लाइक नेसनल ग्रिडबाट पैसै आउँछ कि।
अँ, त्यो त आउने भयो नि त यार, त यार।
हामीलाई 6 महिना जति पैसा प्लसमै आयो, लाइक तिमीलाई कहिले 150 आउँछ, कहिले राम्रो घाम भयो।
यो त उल्टै बिजुलीको त बेचे जस्तो भयो यार।
पैसा तिर्ने भन्दा नि पैसा बेच्ने जस्तो भयो, बिजुली बेचेको घर घरले।
किनभने सरकारलाई फाइदा छ नि त। सरकारलाई पनि अब त्यही बिजुलीलाई उसले लिएर, त्यो क्लिन एनर्जी हो नि त त्यो, त्यसलाई लिएर फेरि अरूलाई बेच्न पायो नि त उसले, लाइक कम्पनीलाई बेच्न पायो केही त्यस्तै।
तिमीले त्यो त
सबैजना फाइदा है।
15वटा घरबाट, 15वटा सोलर घरबाट उठाएर मेरो घरलाई बेचिदिन पाइहाल्यो नि, तिम्रो घरबाट उठाएर मलाई बेच्न पाएँ नि त। मेरो घर हामी त सोलर छैन नि त।
त्यो अनि सबैलाई फाइदा हो क्या यसमा। त्यसमा हामीलाई पनि फाइदा भयो, मलाई पनि पैसा आइरहेको छ। म 6 महिना जति फ्री चलाउनु पायो।
सही हो यार। मलाई त त्यस्तो होला भन्ने सोचेको थिएन मैले त, त्यही आफ्नै यो अनि अब लाइन नभएको नपुगेको बेलामा ब्याकअप यता इन्भर्टर जस्तो टाइपको होला।
अनि म 6 महिना जति चाहिँ फ्रीमा चलाउनु पायो।
ए ल,
बाँकीको चाहिँ अब जस्तै अहिले घाम छैन नि त, कति दिनसम्म घाम लाग्दैन नि त। त्यो बेलामा चाहिँ मलाई जब त्यो प्लस पैसा आएको छ नि, त्यो पैसा चाहिँ अहिले आएर चाहिँ मैले त्यही चलाउनु पाएँ भनौँ न। अनि जस म वर्षभरिमा सायद वर्षभरिमा थोरै कता कता पैसा दिनुपर्छ होला।
यो तिमी त फाइदामै भयो नि। त्यही पनि हल्का सुरुमा इन्भेस्टमेन्ट कस्ट लाग्ने भयो अलिकति।
हल्का त्यो पनि धेरै लाग्दैन ब्रो। मैले कति, हामीले कति गऱ्यो भन्दाखेरि सायद $6,000 जति होला, 6-7 हजार डलर, 7,000।
घर हुने मान्छेलाई त सही हो यार, यो त बवालै हो यार।
$7,000 हालेको। त्यो पनि मैले इन्ट्रेस्ट फ्री लोन लिएको, 3 वर्षमा एभ्री महिना महिना पैसा दिने कि। सो मलाई एकैचोटि तिर्नु पनि परेन।
ए, यो चाहिँ अफर दिन्छ उनीहरूले नै?
अब म चाहिँ ओरिजिनमा पाएको त्यो, अब कहिले हुन्छ कहिले हुँदैन, मेरो चाहिँ पाएको थियो त्यो बेलामा।
ए, ओरिजिन तर महँगै थियो यार। म लास्ट यता यो ग्रिबलको थियो नि, ओरिजिन थियो नि, तिमीलाई याद छ?
अँ अँ ओरिजिन, तिम्रो ओरिजिन होइन अहिले?
लास्ट महँगो थियो यार त्यो यार।
म त जहिले ओरिजिनै पऱ्यो यार, जहाँ गए पनि।
अहिले होइन, होइन, चेन्ज गर्न पाएँ पाएँ। मेरो त पुरा, मैले त अहिले एकदमै ब्रो एसिटी त्यो छ नि, एसिटी एसिटियुजिएल भन्ने एक्टिभ के भन्ने, त्यसमा त पुरै डिस्काउन्ट सिस्काउन्ट भरेर के के डिस्काउन्ट एप्रुभ गरेर मैले त अहिले जस डिस्काउन्टेड एकाउन्ट भनेर उनीहरूले के के डिस्काउन्ट दिँदैछ नि, इनर्जी सेभिङ यो त्यो भनेर एप्लाई गर्दै थिएँ कि आएको थियो, जे पायो त्यही एप्रुभ भयो भनेर आयो होइन, $50-60 डिस्काउन्ट दिइरहेको हुन्थ्यो।
ए, एक्टिभ एक्टिभ एजिएल हो कि के भने, एक्टिभ भने? ए, दिन्छ। जस हरेक 6 महिनामा। ए ए अँ, ठिक छ यार ब्रो, त्यति भनेको त यार।
ठिकै हो, सही हो, सही हो, ल ओके।
अनि त्यही, अनि हामीले चाहिँ अहिले के गरेको छौँ भन्दाखेरि इभन ग्यासको चुलोमा पनि ग्यास चुलो नचलाउने कि, एउटा इन्डक्सन किनेर ल्याएको छौँ, अनि इन्डक्सनमा पकाउने कि। हामी अहिले ग्यास चलाउँदैनौँ कि।
ए, इलेक्ट्रिसिटी ग्यास ग्यासवाला?
किनभने हाम्रो सोलर छ नि त, अनि इन्डक्सनमा चलाउने।
ए, तिम्रो नत्र त्यो आगोवाला ग्यास छ ल, सही मजा हुन्थ्यो यार पकाउनु त्यसमा।
छ नि। अनि आगोमा चाहिँ कहिलेकाहीँ अब कोही मान्छे आयो भने इन्डक्सन एउटा मात्रै छ नि त, चलाउन गाह्रो भयो भने चाहिँ आगोमा पकाउने, नभए चाहिँ दुईजनालाई इन्डक्सन एउटा अनि एउटा राइस कुकर भयो भने त इनफ यार।
दुईजनालाई मात्रै त ठिकै, इनफै भयो नि त्यो त, के चाहिएन।
जस्ट कसैले होइन, अब यस्तो घर सर छ भने चाहिँ सोलर हाल्न एकदमै फाइदा छ है, एकदमै बबाल फाइदा छ।
बाबा यार बवालै हो। सुशील हाम्रो साथी छ के अरे, घर थियो कि उसको यही।
ए, त्यस फर्स्टतिर चाहिँ अलिकति ए 6-7 हजार कसरी तिर्नु जस्तो लाग्छ, त्यो पनि इन्ट्रेस्ट फ्री लोन पाइहाल्छ आजकल। त्यो पायो भने चाहिँ जस हाल्दै हुन्छ।
यो त सही हो।
तर अहिले चाहिँ के गर्नु भन्दाखेरि अहिले जुलाई भयो होइन, अहिले चाहिँ अब घाम लाग्दैन, अहिले हाल्नु फाइदा छैन। अहिले चाहिँ बुक गर्ने, अनि तिमीले बुक गऱ्यो भने पनि तिमीलाई कम्तीमा 3-4 महिना लगाउँछ कि उनीहरूले।
ए,
त्यो पाउन गाह्रो छ कि यो, लाइक तिम्रो सोलर पाउन, ग्रिड पाउन, मान्छे हाल्न पाउनलाई त्यो जस्तैमा 2-3 महिना लगाइदिन्छ उनीहरूले। जस अहिले
तर यसको पनि त फेरि सिजन होला नि त, अहिले चाहिँ उनीहरूले डिस्काउन्ट दिइरह होला अहिले किन भन्दा अहिले छैन, सिजन होला यसको नि होइन।
अहिले चाहिँ डिस्काउन्ट दिन्छ होइन। मैले पनि त्यही गरेको कि, मैले चाहिँ जुलाई अगस्त, म चाहिँ सेप्टेम्बरतिर हुन्छ नि, जब अझ चिसै भएको थियो नि, त्यो बेलामा मैले लिएको, अनि मलाई डिस्काउन्ट परेको कि। अनि गर्मी महिनामा गयो भने चाहिँ फेरि महँगो पर्छ क्या।
त्यही त, नत्र गर्मी महिना सबको अब त्यो लाइन हुन्छ अनि कहाँ दिन्छ त बिजनेस त अनि।
त्यस कसैलाई हाल्नु छ भने चाहिँ जुलाई अगस्त सेप्टेम्बरतिरमा यसो फोन गऱ्यो भने 1000 2000तिर डिस्काउन्ट पाउँछ कि।
सही हो, सही हो, सही हो, नाइस।
त्यही छ यार ब्रो। अनि के भन्छ, तिम्रो भनेपछि त्यो सुगर बाहेक अरू सबै कुरा ठिक छ है? मैले अघि त्यो सोचेर बिर्सेँ यार।
ए, सुगर अरू नर्मल, अरू भिटामिन डी चाहिँ अलिकति यहाँ त अब त्यही हुने रहेछ समस्या, नेपाल जस्तो नहुने रहेछ, नाङ्गै दौडिन्थ्यो नेपालमा होइन हामी।
अरू सबै त्यो त सबैको हाम्रो त सबैको कमी हुन्छ।
तर अहिले म हल्का कन्ट्रोल गरिरहेको छु, घाममा बिहान बिहान उठेर एकछिन आधी घन्टा यस्तो शरीर पुरै निकालेर।
भाइटामिन ए ए त्यो त तिम्रो त्यो यदि त्यो सुगर यदि बोर्डर लाइनमा छ भने चाहिँ अलिकति होसमा पुऱ्याउनुपर्छ है।
तर मैले एकदमै अहिले सुगर, रिफाइन्ड सुगरहरू खाँदै खाँदैन होइन,
त्यो के भन्छ,
सुक्रोजहरू चाहिँ एकदमै मिनिमम हो, तर कार्बोहाइड्रेटहरू चाहिँ हल्का त्यो ऊ चाहिँ खाइरहेको हुन्छु होइन, भात र त्यो ब्रेडहरू साउडोहरू त्यस्तो टाइपको। तर यसको पनि छ, यो सुगरको पनि अहिले कुराको डिटेलमा गर्छु मैले दिन आज मसँग रिसर्च गरेर राखेको छ हल्का सुगरको।
ए ल ल, हुन्छ हुन्छ यार। जस त्यो रिफाइन्ड सुगर चाहिँ खाँदै नखाऊ होइन, बरु हामी सुगर भनेको खास फलफुल जेबाट पनि खाइरहेको हुन्छौँ कि, अरू त्यो नेचुरल सुगरहरू आइरहेको हुन्छ, हाम्रो त्यति भए पुग्छ क्या खास।
त्यो त खाँदैन। ल यही टपिकमा भनिदियो है त एउटा, ल सुगरकै एउटा तिमीले मुभी हेरेको छौ, नेटफ्लिक्समा छ नि, that sugar movie भन्ने, त्यो चाहिँ मस्ट ब्रो, हेर मस्ट, जसले हेरे नि हुन्छ कि बवाले।
That sugar movie.
ल यदि कसैलाई चाहिँ सुगर अथवा यो जुन हेल्थ रिलेटेड अथवा physical related, fat related health अथवा त्यो छ भने त्यो मुभी हेरेपछि चाहिँ यस्तो क्लियर हुन्छ कि कुराहरू। त्यो मुभीमा चाहिँ के गर्छ भन्दा एउटा केटा छ, अस्ट्रेलियन केटा हो, त्यसले चाहिँ कहिले पनि सुगर भने उसको चाहिँ अब उसले छोडिदिइसक्यो कि सुगर खानलाई। उसले खाने भनेको उसको 2300 क्यालोरी उसकोमा अब नेचुरल ओइलहरू भन्नाले हेल्दी ओइलहरू, एभोकाडो अथवा त्यस्तो ओइलहरू, नट्सहरू, अरू मासुहरू र अनि अरू त्यस्तै यस्तै त्यस्तै यस्तै कुरा कि कुनैमा पनि त्यस्तो सुगरै नहुने कि एक्सटर्नल धेरै रिफाइन्ड sugar हुने कुरै भएन, इभन नेचुरल सुगर पनि लिमिटेड के।
External sugar लिमिटेड।
त्यस्तो मान्छेले होइन, त्यसले चाहिँ एउटा एक्सपेरिमेन्ट गरेछ। त्यसले चाहिँ म 3 महिना हो कि कति हो चाहिँ सुगर खाएर हेर्छु। सुगर पनि फेरि सुगर भन्दैमा चाहिँ तिम्रो एकदमै भव्य जे पायो त्यही होइन कि। एउटा अस्ट्रेलियन मान्छेलाई चाहिँ एउटा एकजनाको भागमा चाहिँ नर्मल एभरेज सुगर भनेको चाहिँ तिम्रो 40 टिस्पुन हुन्छ। त्यो भनेको चाहिँ 40 टिस्पुन भनेको एक टिस्पुन भनेको 3-4 ग्राम, 3-4 ग्राम एक दिनको इन्टेक भनेर के 40 टिस्पुन हो कि।
40 टिस्पुन कहिलेसम्म कति? 40 टिस्पुन एकजनाले 24 घन्टामा खायो भने हो र?
खान्छ कि एभरेजमा कि।
40 टिस्पुन?
त्यो के टी स्पुन भनेको सानो हुन्छ कि।
त्यही त, त्यो पनि 40
4 ग्राम हुन्छ कि, 4 ग्राम, ए 4 ग्राम हुन्छ कि।
4 ग्राम होला नि त 40 टिस्पुन।
एउटा टी स्पुन भनेको 4 ग्राम हुन्छ कि।
ए 40 ग्राम चाहिँ खान्छ भनेको तिमीले?
होइन होइन, 40 टी स्पुनै हो कि।
हो र? आमामा,
त्यो तिमीलाई त्यो धेरै लगाएको हो कि, त्यो हुँदैन कि धेरै। तिमीले यो अहिले मैले हालेको चियामा कम्तीमा नि 8-10 टी स्पुन होला कि त्यसमा।
त्यसमा मैले तिनले होइन होइन होला यार ब्रो, मैले टेबल स्पुन 2 हालेँ होला भनेपछि ल 6।
तिमीले कति चम्चा हाल्यौ भन त? 2 चम्चा। त्यो भनेको 6 टी स्पुन हो। अनि
अनि एकजनाले 40 खान्छ।
सुन न, 40 खान्छ त्यो एभरेज हो है, एभरेज हो कि त्यो, फेरि हाइएस्ट पनि होइन। अनि त्यसले गर्यो एक्सपेरिमेन्ट होइन, त्यसले त्यो गरेको फर्स्ट दिन होइन, उठ्ने बित्तिकै त्यसले अनि फेरि त्यसले सुगर खाने भनेर त्यो अनहेल्दी खाने भनेर जे पायो त्यही फ्राइड जङ्क यताउता म्याकडोनल्ड्स, त्यो केही होइन कि अब जुन चाहिँ हेल्दी भनेर एडभर्टाइज गरेको हुन्छ, जसमा पर्छ तिम्रो ओट्स, यो सुगर के अरे लो फ्याट योहरू, लो फ्याट योगर्टहरू, जुसहरू, स्मुथी जुस, अनि यो up and go, wheats बीज, एभ्रिथिङ जुन चाहिँ हेल्दी हेल्दी भन्ने कुरा हुन्छ नि, एउटा मान्छेको दिमागमा बसेको हुन्छ नि।
होइन ओट्स भन्नाले ए त्यस्तो खाएर योगर्टहरू। किन ओट्स हेल्दी होइन र? लाइक ट्रेडिसनल ओट्स त
हो, एक्ज्याक्टली भने नि त मैले त्यही भने कि उसले चाहिँ भनेको त्यस्तै नै खाएको कि ऊ अँ भने खाए पनि उसले चाहिँ नेचुरल अब ब्रेडहरू सावरडो चाहिँ नेचुरल ऊ हो नि त, राइस हल्का होइन, त्यस्तो यस्तो कि केही नखाने कि त्यसले।
त्यसले ओट्स पनि खाँदैन थियो पहिला।
अनि त्यो गरेको त्यसले फर्स्ट दिन उठ्यो होइन, उठेर त्यसले एक glass juice, apple juice or something juice र दही र अनि ओट्स हालेर खाएको। त्यसको त्यो ब्रेकफास्टमा मात्र कति पुग्यो होला सुगर थाहा छ? 25 टी स्पुन पुग्यो कि। अनि त्यसले अनि फोन गर्छ कि डक्टरलाई, मैले बिहान हिसाब गरेको मेरो 25 टी स्पुन पुगिसक्यो अरे भने कि, अब त दिउँसभरि म भोकै बस्न पर्ने हो अरे कि। त्यसले फेरि त्यसको चाहिँ च्यालेन्ज चाहिँ 40भन्दा नखाने सकेसम्म
नखाने ए
भनेपछि सोच न कति खान्छ कि। अनि सुगर चाहिँ फेरि सुगर डेन्जर हो कि लिटरली भनेको तिम्रो फ्याट र सुगरलाई चाहिँ मान्छेले यो धेरै पुरानो हिस्ट्रीमै छ, तिमीले रिसर्च गऱ्यो भने भेट्छ होइन।
सुगर त डेन्जर हो नि हो।
जब चाहिँ एउटा कुन चाहिँ प्रेसिडेन्ट हो कि कसको मर्छ के यो युएसको, अनि त्यतिखेर चाहिँ अनि के त्यो बेलासम्म चाहिँ यो हार्ट एट्याकहरू यताउता भन्ने थाहा रहेन रहेछ कि मान्छेहरूलाई। अनि कसरी मऱ्यो त यो भनेर, नर्मल मान्छे कसरी मऱ्यो भने जस्तो भएर खोज्दाखेरि चाहिँ अनि यसरी चाहिँ यही मुटुको यो हार्ट एट्याकहरूले गर्दाखेरि सुगरहरू बढी भएर त्यस्तो के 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 भएर त्यसपछि चाहिँ उनीहरूले एक्सप्लोर गर्दै गएको रहेछ।
मुटुको समस्या।
त्यो गएपछि चाहिँ अनि तिम्रो थाहा भयो होइन। अनि पछि पछि चाहिँ मान्छेहरूले चाहिँ अनि यो जुन जायन्ट फुड इन्डस्ट्री छ नि, कोक सोकहरू योदेखि लिएर तिनीहरू भनेको जायन्ट फुड माफिया हुन्छ नि, फुड माफियाहरू हो, तिनीहरूले चाहिँ अनि के गरेको थाहा छ तिम्रो पहिला पहिला मान्छेहरूले चाहिँ अब घिउहरू हुन्छ नि, यस्तो बटरहरू नर्मलहरू, अनि त्यो खाने त्यो अनि त्यो उ भएर कटन सिड ओइलहरू चाहिँ अनि सिड ओइलहरूलाई चाहिँ धेरै भएर त्यसलाई चाहिँ युज गरेर त्यतातिर चाहिँ ओइलहरू त्यस्तो यस्तो कि अनहेल्दी ओइलहरू त्यस्तो।
यिनीहरू त फुड माफिया छ।
अनि फ्याटले गर्दा चाहिँ यो भएको, फ्याटले गर्दा यस्तो भयो, हार्ट एट्याक भयो, फ्याट भनेर फ्याटलाई दोष लाएर अनि सुगरलाई चाहिँ दबाउने, फ्याटलाई चाहिँ बढाउने के
ए यो कुरा होइन ऐश्वर्याले पनि भनिरहेको हुन्थ्यो, हेल्दी फ्याट के ब्रो, हेल्दी फ्याट भनेको चाहिँ खास बडीलाई राम्रो रहेछ क्या।
हो यो। हेर ब्रो, ओ एकदमै बवालै हो कि हेल्दी फ्याट भनेको।
जस्तो कि इभन म एउटा भन्छु, जस्तै कि तिमी ल्याम्बको मासु खायो भने ल्याम्बमा एकदम फ्याट हुन्छ नि त, त्यो ल्याम्ब यदि ग्रास फेड छ भने लाइक राम्रो ग्रास फेड छ भने त्यसको फ्याट एकदमै राम्रो कि। त्यसको फ्याटबाट तिमी लाड बनाउँछ, लाड छ नि, त्यसबाट पकाएर खायो भने चाहिँ एकदम राम्रो कि।
बवालै हुन्छ कि।
अनि यो चाहिँ तिमीले भने जस्तै बिग जाइन्टहरूले चाहिँ त्यो
हो, बिफ टालो हो, बिफ टालोहरू हो, त्यो दबाएको कस्तो भन्दा उनीहरूले चाहिँ।
दबाएको क्या।
अनि अब तिम्रो त्यो नै छ, त्यही मुभीमा हेर बबालै छ कि अब लिटरली मैले त्यो मुभी होइन एक ताली मात्र होइन, दुई तिन ताली हेरे, दुई ताली हेरिसकेँ कि। आज पनि अघि दिउँसोमा यहाँ त्यही कुरा गर्ने भनेर हेरिरहेको थिएँ कि, किन त्यसमा चाहिँ रिसर्च पुरै त्यो अझ फिल्म बनाएको होइन कि, त्यसले डकुमेन्टै गरे हो कि। अनि डकुमेन्ट गरेर अझ यहाँ नर्थर्न टेरिटोरी त्यो गएर एबोरिजिनलहरूको एक ठाउँमा थियो जहाँ चाहिँ पहिला केही सुगरै खान्थेन उनीहरूले, नेचुरल खान्थे सबै। त्यहाँ चाहिँ खोलेपछि सुगर अनि 2008 हो कि कतिमा कोका कोलाले निकालेको वर्ल्डको सबभन्दा अब धेरै होइन कि तर डेन्स बिक्री हुने कि भन्नाले थोरै ठाउँमा धेरै बिक्री हुने कि, नर्थर्न टेरिटोरी त्यो परेको के ठाउँ के, त्यहाँको मान्छेलाई मन परेर के।
धेरै बिक्री हुने ए।
अनि एउटा सुगरको चाहिँ रिसर्च गरेर एउटा ब्लिस पोइन्ट भन्ने एउटा पोइन्ट हुन्छ अरे। जस्तो सुगर तिमीले चिनी हाल्यो नि, सर्टेन मात्रासम्म हाल्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ मजा आउने खान होइन, जति खायो त्यति एडिक्टिभ हो क्या, डेन्जर एडिक्टिभ हुन्छ क्या सुगर, डेन्जर एडिक्टिभ हुन्छ क्या।
एडिक्टिभ सुगर त हुन्छ यार।
अनि त्यसपछि एउटा पोइन्ट हुने रहेछ, त्यो पोइन्ट पछि चाहिँ सेचुरेट भएपछि चाहिँ मिठो नलाग्ने। त्यो जुन पोइन्ट पत्ता लगाउने एउटा डक्टर छ होइन, त्यसको नाम मैले लेखेर लेखेन, त्यसलाई चाहिँ ब्लिस पोइन्ट भन्ने रहेछ कि ब्रो। त्यो पोइन्टलाई टर्मै छ कि ब्लिस पोइन्ट, जुनभन्दा चाहिँ तिमीले बढी त्योभन्दा बढी भयो भने चाहिँ मन नपर्ने, त्यो त्यहाँसम्म चाहिँ पिक के।
ब्लिस पोइन्ट.
अनि एउटा रिसर्च पनि गरेको डक्टरले होइन, ऱ्याटलाई होइन कोकेन र सुगर राखेर रिसर्च गरेको। त्यो ऱ्याटले चाहिँ सुरुमा चाहिँ कोकेन खायो होइन, अनि सुगर खायो, पछि चाहिँ के गर्दा त्यसले अब अनि कस्तो भन्दा राख्ने, अनि उनीहरूलाई चाहिँ एउटा सर्टेन वर्क गराउने, सर्टेन कामहरू गरेर अनि बल्ल सुगर, अनि त्यसपछि सुगर दिने, सर्टेन कामहरू दिने, अनि कोकेन दिने हुन्छ नि एउटा त्यो के अब के गरेपछि चाहिँ वर्क गराउने अनि बल्ल दिने कि रिवार्ड दिने कि, त्यसरी त हुन्छ ट्रेनिङ होइन।
सुगर कि कोकेन दिने अनि कोकिनहरू बुझेँ मैले। त्यसपछि बल्ल रिवार्ड पाउँछ, रिवार्ड
त्यो गर्दा चाहिँ ऱ्याटले चाहिँ सुगरको लागि बढी काम गरिदिने रे कि।
बढी काम गर्छ। ए है बा यार।
कस्तो हो कि सोच न, कुन लेभलको हो त्यो, मान्छेलाई थाहा नै हुँदैन कि हामीले त त्यो सुगरको त तिम्रो त डेन्जरै छ क्या त्यो।
हुन्छ यार। इभन त्यो मान्छेलाई कोको पनि एकदम एडिक्टिभ हुन्छ नि, कोक खाने मान्छेहरू त्यो कोकोला एकदम एडिक्टिभ हुन्छ त्यो।
कोका कोला थियो, मैले भनेको कोकेन भनेको फेरि त्यो कोक भनेको त्यो ड्रग्स के हो भने त्योभन्दा नि सुगर चाहियो अरे कि उसलाई, बरु त्यसको लागि त्यति गर्दैन, सुगरको लागि त्यति गरिदिरहेको क्या।
कोकिन कोक भयो, ड्रग्स। यार
अनि त्यो केटाले थाहा छ ब्रो, त्यसरी खाएँ नि मैले भनेको, केही पनि खाएन त्यो म्याकडोनल्ड सानो के, त्यसले एक महिनामा 5 केजी वेट गेन गरेको कि। त्यसको फेरि क्यालोरी इन्टेक के हो थाहा छ? त्यति नै हो, उसले जति खान्थ्यो त्यति नै।
ए त्यति नै खान्थ्यो। ए सुगर हो है। यार।
तर कहाँबाट आयो भने सोर्स के हो भन्ने कुरा फरक पर्छ कि, ओइल पनि फ्याट पनि सोर्स के हो भन्ने कुराले फरक पर्छ कि।
तिमी चाहिँ घरमा के ओइल चलाउँछौ? के के
मैले त अहिले त नर्मल्ली घिउ नै चलाइन्छु ब्रो।
ए घिउै चलाउँछौ मेनै? ए
घिउ बनाउँछु बटर ल्याएर होइन, अनि घिउ
ब्रो, अनि घिउ त फेरि कोलेस्ट्रोल हाई होला नि त।
होइन, घिउ सबभन्दा बेस्ट भन्ने कि घिउ हो क्या।
खै के हो के हो यार, त्यस्तै भन्छन् है, फेरि त्यो चलाऊँ भने फेरि कोलेस्ट्रोल बढ्ला।
कोलेस्ट्रोल पनि त कोलेस्ट्रोल ल ब्रो, कोलेस्ट्रोलको रिसर्च गरेछ, कोलेस्ट्रोल पनि दुई तिन थरीको थरीको हुन्छ कि, एक्ज्याक्टली मैले बिर्सेँ होइन।
के हो हे भगवान्, के हो?
जस एउटा चाहिँ राम्रो नि हुन्छ, एउटा नराम्रो नि हुन्छ कि।
एउटा राम्रो कोलेस्ट्रोल हो।
जुन चाहिँ एग योकहरूमा पाउने पनि राम्रो कोलेस्ट्रोल हो कि फेरि त्यो मान्छेहरूले कोलेस्ट्रोल हुन्छ भन्छ नि एग योकमा, त्यो कोलेस्ट्रोल चाहिँ शरीरलाई चाहिन्छ कि फेरि। डेन्जर छ यार त्यो, यो कुरा त डेन्जरै छ कि, जति छिरो त्यति ऱ्याबिट होल जस्तो हो।
यार यो चाहिँ ए ब्रो, यसको लागि चाहिँ हामी एउटा छुट्टै पोडकास्ट होइन, साँच्चीकै यसको लागि पनि छुट्टै एउटा बनाउनु पर्छ। त्यो चाहिँ होइन एक्सपर्ट होइन, त्यसैले हामी जहिले पनि फर्स्ट अघि भन्नुपर्ने त्यही डिस्क्लेमर चाहिँ
तर एक्सपर्ट होइन है फेरि, म एक्सपर्ट होइन। ए होइन, मैले सुरुमै भनिसकेँ नि त, मेडिकल एक्सपर्ट होइन, तर यो कुरा मैले भनिसकेँ होइन भन्नाले, तर मैले भनेको कुरा मान्यो भने नि कोही कोही मर्दैन कि लिटरली भनेको भन्नाले त्यो सेन्समा हामीले केही रिफर गरे होइन नि त, औषधि यो खा त्यो खा भनेर रिफर गरे होइन कि।
ए भनिसक्यो, ए ठिक छ, ए भनेको तिमीले होइन जे ठिक छ। होइन, हामी चाहिँ यसो भनौँ न, हाम्रो कुरा 99% चाहिँ राइट छ, 1%को भर छैन। त्यसैले आफ्नो रिसर्च चाहिँ आफै गर्नुहोस्, यो चाहिँ पहिल्यै भनिदिने।
त्यो त डिस्क्लेमर हो त होइन। तिमीले भन्नाले हामीले भनेको कुरा चाहिँ प्रुभ गर्नलाई हेर्न मिल्छ, गुगलहरूमा छ रिसर्च आइटमहरू टन्नै।
अझै यसो रिसर्च चाहिँ आफै गर्नुहोस्,
त्यो मुभी ल नेटफ्लिक्समा that sugar movie हेऱ्यो भने धेरैजनाको आँखा खुल्छ कि लिटरली, जो चाहिँ सुगर फ्याट ह्यान त्यान भन्ने कुराहरू छ नि, त्यो हेरेपछि चाहिँ तिम्रो चाहिँ पुरै इन्लाइटेन नै हुन्छ कि मान्छे सुगरको बारेमा कि।
धेरै थाहा हुन्छ। हुन्छ ब्रो, तर यसको लागि चाहिँ हामी एउटा होइन अझै राम्रोसँग रिसर्च गरेर एउटा यसकै लागि कि किन भन न, हेल्थ भनेको न हेल्थ भनेको वेल्थ हो नि त। सो हाम्रो हेल्थ बिग्रियो भने ब्रो होइन, एउटा भन्छ है,
हो त्यो हो, त्यो त्यही त।
तिमीसँग होइन अहिले लाइफमा भनौँ कि 10वटा प्रब्लम छ होइन अहिले सपोज होइन, लाइक इभन हेर्ने मान्छेहरूकोमा पनि कसैको लाइफमा 5वटा प्रब्लम, कसैको लाइफमा 3टा, 5वटा, 10वटा जति भए पनि प्रब्लम छ होइन। त्यो प्रब्लम त्यति बेलासम्म मात्रै हुन्छ कि जबसम्म उसको हेल्थ प्रब्लम आउँदैन कि।
हो, एक्ज्याक्टली।
जब कोही मान्छेको हेल्थ प्रब्लम आउँछ नि, त्यसको उसको one and only problem main भनेको हेल्थ हो कि। त्यसपछि बल्ल होइन, त्यसपछि बल्ल उसको ए आइफोन बिग्रियो, मेरो घडी बिग्रियो, मेरो चस्मा बिग्रियो होइन, मेरो गाडी बिग्रियो, त्यो सबै
हो, एक्ज्याक्टली। ए त्यो आइफोन, घडी, घर, चस्मा युज गर्ने मान्छे छैन भने त
त्यो सबै पछि कुरा हो। त्यसैले बेस्ट मेन भनेको हेल्थ हो है। त्यसैले हेल्थ is wealth.
हेल्थ हो होइन त्यो। तर हामीले यस्तो भन्दा हामीले गरेको कुरा चाहिँ जेनेरिक कुराहरू हो नि त। भन्नाले हामीले कुनै यो मेडिसिन खा अथवा यो खाले नगर भने, तर चाहिँ यो नराम्रै कुरा हो कि।
त्यस्तो होइन।
यो कस्तो भन्दा मान्छेहरूले चाहिँ कति मिसकन्सेप्सन हुन्छ नि त त्यसको लागि। अब यो तिम्रो के भन्छ सिरप, फ्रुक्टोज सिरप भन्ने तिमीले हेर न, थाहा छ, नाम सुनेको थियौ? कर्न फ्रुक्टोज सिरप भन्ने त्यो हेर होइन, म्याक्सिममको पछाडिमा लेभलमा त्यो भेट्छौ कि तिमीले।
ए त्यो हुन्छ। म सुनेको थिएँ जस्तो लाग्यो कि फ्रुक्टोज छ कि सिरप स्विटेनिङ कर्न
सिरप भन्छ कि त्यो चाहिँ एउटा स्विटेनिङ, फ्रुक्टोज भन्ने कि स्विटेनिङ हो कि।
युजली चाहिँ कर्नको युज गर्दो रहेछ होइन, त्यो मिठोको लागि के त्यो
कर्नको युज गर्छ कि मिठोको लागि। किन भन्दा त्यो चाहिँ त्यो ग्लुटन फ्री पनि हुन्छ कि।
सुगर सिरप हो खास।
I mean corn चाहिँ ग्लुटन फ्री हुन्छ नि त
कर्न ग्लुटेन फ्री हुन्छ।
त्यो, अनि सोलुबल हुन्छ त्यो धेरै त्यसको होला त्यो एडभान्टेजहरू। तर त्यसको डिसएडभान्टेज भनेको चाहिँ त्यो हाई लेभल, त्यो चाहिँ त्यो देख्ने बित्तिकै तिमी यदि सुगर खान्न भन्ने मान्छे छ र कुनैले चाहिँ इन्ग्रिडियन्टमा त्यो देखेछ भने त्यो नखाने हो कि
चाहिँ अझ धेरै हुन्छ, हाई लेभल नखानु। ए ठिकै छ यार ब्रो। अनि जस सबैजनालाई त्यसैले यसो एक्सर्साइजहरू गर्नुहोस् होइन, खानेकुराहरू मिलाउनुहोस्, खानेकुराहरू अलिअलि मिलाउनुहोस् सकेसम्म, अब नेचुरल खानाहरू होइन त्यही खानु।
डेन्जर हो। एक्सर्साइज त भइहाल्यो।
अनि कहिलेकाहीँ त्यसो बाहिर जाँदाखेरि ठिकै छ, कहिलेकाहीँ यसो once in a blue moon भने जस्तो होइन आफ्नो।
त्यो त अब आफूलाई शरीरलाई ब्यालेन्स गर्ने त हो होइन। कहिलेकाहीँ अब अल्कोहल कन्ज्युम गर्दा नि केही हुँदैन होइन, त्यही त हो।
कहिलेकाहीँ
अब डक्टरले पनि त्यही त, त्यो आफ्नो आफ्नो कन्ट्रोलमा छ भने
बानी चाहिँ पार्नु भएन। ल ब्रो यार, म तिमीलाई एउटा भन्छु त, हामी एकदमै धेरै फुडहरू यताउता कहाँ कहाँबाट आयौँ।
के
ए यो टपिकलाई चाहिँ फेरि कन्टिन्यू गरौँला कुनै दिन। यो चाहिँ एकदमै भास्ट टपिक र एकदम इम्पोर्टेन्ट टपिक हो नि त। फेरि एक दिन आउला ब्रो यसको लागि चाहिँ।
इम्पोर्टेन्ट हो यार।
हो, 5000 लाइक नआएसम्म यो ब्रो आएर यसरी नै बोल्छ है।
जे पाइदिए भन्यो भने हो क्या, जे पाइदिए।
अघि भने हरेक हप्ता आउँछ र यो ब्रो बोलायो गर्छ।
कहिले हरेक हप्ता कहिले एउटा कुराको टपिक, कहिले अर्को कुरा। यो त यसलाई त सब थाहा छ भने जस्तै होला यार।
सब थाहा छ भनेर लास्ट कफाडी यार भने जस्तो
होइन, तर मलाई कस्तो भन्दा मलाई चाहिँ त्यो मन केही कुरा इन्ट्रेस्ट लाग्यो भने त्यसको बारेमा म हल्का भित्र गएर बुझ्न मजा आउँछ।
मन लाग्छ। त्यो बुझ्न मजा आउँछ।
तर त्यो मैले भनेको that sugar movie भन्ने लिटरली त हेर होइन, सबले हेरे हुन्छ। त्यो चाहिँ एकदमै हाइली रिकमेन्ड गर्छु। त्यो अहिलेको मुभी होइन क्या, त्यो 2014तिरको होला सायद।
ए ओ
त्यो नेटफ्लिक्समा छ है, अस्ट्रेलियामा छ, नत्र अरू धेरै उपायहरू हुन्छ हेर्नलाई होइन।
हुन्छ यार ब्रो। त्यो एउटा अनि लास्ट टाइम चाहिँ हाम्रो के कुरा भएको थियो भन्दाखेरि चाहिँ एपिसोड 4मा चाहिँ तिम्रो र मैले यसरी नै चस्मा लगाएर गरेको थियो नि त। अनि यसो हल्का हल्का मान्छेहरू छन् होइन, जसले चाहिँ के गरे यो चस्मा लगाएर किन गरेको भन्न त ब्रो, यसो भनिदेऊ न, लाइक किन हामी चस्मा लगाएर किन गर्दैछौँ, लाइक मान्छेहरूलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ किन चस्मा लगाएर गरेको, यो चाहिँ अलिकति अब पोजे भयो होइन यताउता भन्नेहरू जस अलिकति छन् होइन, त्यसको लागि केही
कमेन्ट आएको थियो चस्मा कस्तो हिरो भएको भन्ने सोचेँ कस्तो समस्या, त्यत्रो कुरा के गरेछ लास्टमा चस्मामा समस्या।
अरे के भनिदेऊ यार एउटा यार।
होइन होइन, त्यो त लाउन मन लागेर कम्फर्टेबल फिल हुन्छ एउटा। जस्तो अब चस्मा भएपछि चाहिँ एउटा चाहिँ मेन यस्तो भिडियो भ्लग स्लग गर्ने केसी नाइस्टाटले हेर्दा हुन्छ, त्यसको भिडियो छ, त्यसले राम्रोसँग एक्सप्लेन गरेछ होइन। हाम्रो गड अफ भ्लग हुने जे होस् क्यामेरामा हेरेछ भने पनि यताउता हामीले केही हेर्न सकिन्छ कि भन्नाले अब जस्तो मैले तिमीलाई हेरेछु भने मैले यहाँ हेरेछु भने यता हेरेछु भने यता यहाँ देखिन सक्छ, यो चस्मा चाहिँ अलि राम्रो होइन अरे।
गड अफ भ्लगर।
तर जे होस् त्यो हुन्छ। अनि प्लस रेड आयो त्यो आईहरूको पनि अलिकति नराम्रो आउनु सक्छ नि त लाइटहरू।
सबभन्दा मेन चाहिँ खास यो लाइट छ क्या, यो अगाडिको दुइटा लाइट चाहिँ मेन त, यो लेफ्टको लाइट चाहिँ एकदम एकदमै आँखा हान्छ क्या यसले।
ए अँ है, त्यो बिर्स्यो। त्यही त, त्यही आँखामा हान्छ कि त्यसले।
सो
त्यो तिमीले ए त्यो अरू के मान्छेले अरू तरिकाले अरू कुराले गर्दा लगाएको भन्ने सोचे क्या हो, रेड आई भएर लगाएको भन्ने सोचे क्या हो।
होइन के रेड आई भन्दा त्यो भन्दा नि अब यस्तै किन लगाएको होइन, यस्तो पोजे देख्यो भने जस्तो भन्दै थियो।
ए होइन होइन होइन, कि चिल फिल स्टाइल हो क्या हो।
अनि त्यसो ल चिलपिल त्यो मान्छेलाई चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ फुलको आँखामा फुले संसार हो,
खोलेर आँखा सेतै छ कि।
ब्रो, फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार भन्दैछ होइन ब्रो?
हो ब्रो, एक्ज्याक्टली।
के भन्छ अनि ब्रो, अर्को एउटा है।
ओपन टु इन्टरप्रिटेसन हो हाम्रो सबै कुराहरू ओपन टु इन्टरप्रिटेसन।
सो हाम्रो लास्ट एपिसोड 5मा चाहिँ गेस्ट आएको थियो कि, श्रेया भन्ने एउटा आएको थियो होइन, अनि देखाएको थियो है।
देखिरहेको थिएँ।
अनि उसले चाहिँ हामी चाहिँ म अब के गर्नु सोचिरहेको भन्दा चाहिँ हरेक एपिसोडको लास्टमा एउटा क्वेसन, आज तिमी गेस्ट हो नि त, सो तिमीले एउटा क्वेसन छोड्छौ र नेक्स्ट एपिसोडमा जो आउँछ नि त्यसलाई त्यही क्वेसन सोध्ने कि।
अस्ति लास्ट पालि तिमीले हरेक एपिसोडमा हामीले यो गर्दा के भन्थ्यो अरे?
हामीले पहिला चाहिँ गरेको थियौँ, एपिसोड 4देखि बल्ल सुरु गरेको, एपिसोड 5देखि, सरी लास्ट।
ए हो, कहाँ हो त? मैले अरू कतै सुने होला। हामीले हरेक लास्ट एपिसोडमा एपिसोडको इन्डमा यो एउटा सोध्ने गरेछ भनेर कहाँ केमा सुनेको थिएँ कि मैले लास्ट खै कहाँ के के
ए त्यो त त्यो कोटेसनहरू होइन, कसैलाई त्यो आफ्नो लाइफको कोटेसनहरू यताउता सोध, त्यस्तै भनौँ न।
त्यस्तै समथिङ। ओके ल ठिकै छ, ल भन न।
ल अनि लास्ट एपिसोड 5मा चाहिँ श्रेयाले चाहिँ के सोधेको थियो भन्दाखेरि चाहिँ कम्युनिकेसन हुन्छ नि, कम्युनिकेसन यहाँ अस्ट्रेलिया आएर हामीले चाहिँ लास्टमा कम्युनिकेसनको बारेमा कुरा गरेको थियो क्या। सो यहाँ आएर तिमीले कम्युनिकेसन बिल्ड गर्यौ नि त, अनि त्यो कम्युनिकेसन चाहिँ कसरी बिल्ड गर्यौ, लाइक के के गर्यौ आफ्नो कम्युनिकेसन बिल्ड गर्नलाई?
ओके,
अब इङ्ग्लिसमा कुरा गर्न भनौँ कि त अब नेपालीमा कुरा गर्न भनौँ कि त अब आफ्नो काम पर्सनल लाइफ जेमा पनि के बिल्ड गर्यो, जस्तै यसो थोरै छोटो।
ओके। ए यो त्यो भयो ल एन्सर भनौँ न। तर क्वेसनको यो क्वेसन चाहिँ कस्तो जेनेरिक क्वेसनहरू नै सोध्ने, भोलि यो फर्मुला भन भनेर कसैले भन सोध्यो भने नि
होइन, अब तिमीलाई त्यस्तो फनी गर्नु मन छ भने जे छोडिदिनु भयो, तिमीलाई म लास्टमा सोध्छु एउटा क्वेसन।
होइन कि गेस्ट थाहा भएर सोध्ने पनि हुन्छ कि के हो?
होइन, हामी चाहिँ त्यो एपिसोडमा चाहिँ कम्युनिकेसनकै कुरा गरेको भएर लास्टमा उसले त्यही एउटा छोडिदिएको खास।
नेक्स्ट ए हो ए त्यो त
कसरी केही छ आइडिया छ भने त्यो चाहिँ किन सोधा भन न, एउटा आजकलको यो भर्खर आउने भाइ बहिनीहरूलाई पनि सजिलो हुन्छ नि त, त्यही भएर।
कम्युनिकेसन एकदम म पनि अहिले नै विकै छु कम्युनिकेसनमा। डिपेन्ड्स, मलाई मन लागेको मान्छेहरूसँग बोले बोलै भइन्छ होइन, अब कोहीसँग बोल्ने मन लाग्दैन बोल्दै बोलिँदैन है।
हो यार ब्रो, होइन हुन्छ, त्यो एउटा Energy त हो नि, कसैसँग एनर्जी मिल्छ होइन।
हो नि, त्यो त डिपेन्ड्स अन the how. तर भन जेनरली ल कम्युनिकेसन इम्प्रुभ गर्ने छ भने त त्यही अब बोल्ने, हेर्ने, पढ्ने होइन, सुन्ने, सबभन्दा बेस्ट सुन्ने। अब तिमीले सुनेर चाहिँ धेरै कुरा इम्प्रुभ हुन्छ कि तिमीले जस्तो सुन्ने इङ्ग्लिसहरू के, अब इङ्ग्लिस पोडकास्टहरू अथवा मुभीहरू पनि सुन्ने के, हेर्ने मात्र होइन कि सुन्ने। सुन्दाखेरि चाहिँ तिमीले चाहिँ एउटा फोकस जान्छ नि त। जस्तो हेर्दाखेरि चाहिँ दुईतिर हेर्ने पनि भयो सुन्ने पनि भयो कि, दुईवटा भयो नि त होइन, दुईतिर डिभाइड भयो कि तिम्रो एटेन्सन होइन।
दुईवटा दुईवटा डिभाइड गर्यो।
तर सुन्दा मात्रै के भयो, तिम्रो सुन्नेतिर मात्रै हान्ने, सुन्ने भनेर फेरि यता गाडी चलाउँदै सुनेर नि हुँदैन कि फेरि, भन्नाले लिटरली सुन्छु नै भनेर सुन्ने कि, सुन्छु नै भनेर सुन्ने कि।
सबै काम छोडेर सुन्ने, सुन्छु भनेर।
त्यो सुनेपछि चाहिँ तिम्रो चाहिँ फोकस माइन। अनि उसले भनेको कुराहरू चाहिँ जस्तो हामीले कुनै अमेरिकन पोडकास्टहरू सुनिरहेको छ भने उनीहरूको आफ्नो एसेन्ट हुन्छ नि त, अथवा अस्ट्रेलियन सुनेको छ भने अस्ट्रेलियनको हुन्छ होइन। त्यो सुन्दै गएपछि अनि त्यो एउटा टिप्दै जान्छ, अनि त्यसपछि आफूलाई अनि त्यो आउँदै जान्छ। ल यसले यस्तो, अब मैले अब त्यही हाम्रो अब काममै अस्ट्रेलियनहरूसँग बोलेँ होइन, बोलिरहेछ।
अन गर्छु, तिमी गर।
अब मेरो अब काममै नेपालीहरूसँग नेपाली बोले पनि इङ्ग्लिसमै बोल्ने होइन। अब जस्तो कम्युनिकेसन गर्ने त हो नि, त्यो गर्दै गएपछि बानी पर्दै जान्छ कि। अब एसेन्टहरू र प्रोनाउन्सिएसनहरू चाहिँ समस्या हुन्छ मेरो पनि होइन, तर जे होस् बोल्न त्यो डिपेन्ड हो। र तिमीले यदि इङ्ग्लिस बोल्दाखेरि चाहिँ तिमीले अब सोचेर बोल्न परिरहेछ भने चाहिँ त्यो गाह्रो हुन्छ होइन। बुझ्यो नि, सुरुमा आउँदाखेरि चाहिँ हामीले अब पहिला दिमागमा चाहिँ कन्भर्ट गरेर इङ्ग्लिसबाट नेपालीबाट इङ्ग्लिसमा कन्भर्ट गरेर दिमागमा अनि बल्ल मुखमा आउँछ नि होइन।
ब्रो, त्यही हो नि खास।
आउँथ्यो नि सुरुमा, आउँथ्यो कि नै भन, मेरो त आउँथ्यो।
हुन्छ, हुन्छ अनि आउँछ।
अब म्याक्सिममको आउँछ कि अनलेस तिमी अब नेपालमा अब त्यस्तै मिडियम इङ्ग्लिस मिडियमहरूमै पढेर त्यस्तै नै हुनाले हाउसमा हाउस होल्ड इङ्ग्लिस छ भने होइन, त्यस्तै छ भने अब हामी त अब त्यस्तो होइन होइन, त्यही भएर त्यो आउँछ कि त्यो म्याक्सिममहरूको समस्या हुन्छ त्यो। त्यो जबसम्म त्यहाँबाट चाहिँ अनि त्यो अब बोल्दै गएपछि बोल्दै गएपछि बोल्दै गएपछि सुन्दै गएपछि सुन्दै गएपछि कन्फिडेन्स आउँदै जान्छ कि। प्र्याक्टिस मेक्स म्यान मेन हो।
प्र्याक्टिस हो, मेन त प्र्याक्टिस हो ब्रो,
अनि बोल्न पनि डराउनु भएन कि, भएन कि
बोल्न डराउनु भएन। मेन चाहिँ त्यही हो यार ब्रो, हाम्रो चाहिँ बोलीमा चाहिँ अलिकति डराउने बानी छ, कसैले केही भन्ला कि भनेर।
हो एक्ज्याक्टली के। म त त्यही कम्युनिकेसन अब इम्प्रुभ गर्ने त्यही, अब त्यो चाहिँ ओरल कम्युनिकेसन भयो होइन, रिटर्न कम्युनिकेसन डिफ्रेन्ट हुन्छ फेरि।
ब्रो त्यो के के भन्छ हाम्रोमा एउटा त्यो छ नि त्यो इन्डियनमा के अरे सबसे बडा रोग क्या कहेंगे लोग भन्छ नि, त्यस्तै त्यस्तै धेरै कुराहरू छन् होइन कम्युनिकेसनमा, मान्छेले आफूले आफूलाई बाँधेर राख्छ।
हो, एक्ज्याक्टली। त्यो हो, के भन्ने नै होइन, मैले केही सोचेकै छैन, यत्रो बोल्दा बोल्दै जे भने पनि होइन।
होइन ब्रो, हामी चाहिँ कहिलेकाहीँ होइन आफूले आफूलाई यति धेरै अटेन्सन दिन्छौँ कि होइन, त्यो आफूले आफूलाई सेन्टर अफ अटेन्सनमा राख्छौँ के भनेर सोध्छौँ होइन।
अरूले हो, एक्ज्याक्टली।
अनि कतिचोटि त छ नि म बोलिरहेको कुरा मेरो वरिपरिको मान्छेहरूले चाहिँ कतिजनाले ध्यान दिएको पनि हुँदैन कि, हामीले चाहिँ बढी सोध्छौँ कि उसलाई सायद घरमा गएर के खाना पकाउनु म भनेर सोच्छ होला होइन, के के हरेको आफ्नो दुनियाँमा छ कि।
हुँदैन हुँदैन, ओभर थिङ्किङ हो, एक्ज्याक्टली। एक्ज्याक्टली। अब कहाँ तर त्यो त तर हामी चाहिँ मैले चाहिँ नेपालीहरू चाहिँ म्याक्सिमम् राम्रै हुन्छ यार ब्रो, लिटरली तिम्रो कति इभन युरोपियनहरूभन्दा हाम्रो कम्युनिकेसन चाहिँ इङ्ग्लिसमा चाहिँ राम्रो छ कि, त्यो चाहिँ मलाई युरोपियनहरूले भनेको कि कसम भनेको।
त्यही हो। हो ब्रो, युरोपभन्दा त राम्रो छ नि।
हाम्रो काममा ब्याकप्याकरहरू हुन्छ नि, जस्तो अब फ्रेन्चहरूले कमै इङ्ग्लिस बोलिदिन्छ कि अब त्यस्तै हुनु पऱ्यो, राम्रै हुनु पऱ्यो, नत्र जुन चाहिँ लिटरली एकदमै गाउँले फ्रेन्च हुन्छ नि उनीहरूले इङ्ग्लिसै बुझ्दैन भने बोल्दैन पनि के,
अनि बुझ्दैन यार ब्रो, फ्रेन्च भयो, इटालियनहरूलाई एकदम गाह्रो पर्छ।
बुझ्दैन, गाह्रो हुन्छ। मैले बोल्दाखेरि ए त्यस्तो कस्तो राम्रो इङ्ग्लिस तेरो त नेपाली होइन भनेर भन्छ होइन, हो हामी इङ्ग्लिस बच्चैदेखि पढ्छ भनेर सानेर भनिदिन्छु होइन।
हो। त्यसपछि अर्को एकदम एकदम गाह्रो पनि कोरियनहरूलाई, त्यसपछि जापानिजहरूलाई, चाइनिजहरू एकदम गाह्रो पर्छ।
कति हुन्छ कि अब अब चाइनिजहरू तिनीहरू त भइहाल्यो होइन, उनीहरूको त अब आफ्नै संसारै आफ्नै हुन्छ त्यसको चाइनिजहरूको त।
जस अब के भन्छ प्र्याक्टिस होइन, प्र्याक्टिस गर्नु होइन।
प्र्याक्टिस त हो, प्र्याक्टिस अनि प्लस प्र्याक्टिस गर्न पऱ्यो सुन्न।
ल श्रेयालाई चाहिँ यही हो एन्सर होइन, प्र्याक्टिस गर्नुपर्छ।
अब होइन तिम्रो अब जस्तो कम्युनिकेसनमा नि अब धेरै हुन्छ नि, जस्तो तिमीले बोल्नु तिमीलाई सुन्नमा समस्या हुन्छ नि, नबुझ्ने हुन्छ नि त, त्यसको लागि चाहिँ सुन्ने प्र्याक्टिस गर्नु पऱ्यो। अनि स्पिकिङमा चाहिँ अब बोल्नु पऱ्यो भनौँ, लाज मान्न, लाज अथवा अप्ठ्यारो मान्न भएन, इङ्ग्लिसमै बोल्न पऱ्यो।
बोल्नै पर्यो, त्यो त बोल्नै पर्यो। मैले लास्ट टाइम मैले त्यो कम्युनिकेसनमा कतिवटा पोइन्टहरू लिएर आएको थिएँ कि, त्यो बेला भन्न पाएन होइन, भनेको थिएँ तर त्यो एपिसोड हाल्न पाएन। कुनै बेला क्लिप पाएँ भने चाहिँ हाल्छु होइन। त्यस यसो त्यसमा पनि खतरा खतरा मैले त्यस कुराहरू एउटा फलो गर्छु कि त्यसको कुराहरू त्यो म पछि त्यो चाहिँ पछिको अर्को पालि भन्नु
अँ कुन त्यो चाइनिजवाला त होइन नि, त्यो चाइनिज हो कि के हो, भीबाट आउनेवाला के?
भिन गग भन्ने हो त्यो भेटना तिमी हेर्छौ त्यसलाई?
अँ होइन होइन, भियतनामिज हो त्यो, होइन हेर्दैन तर त्यो साइड आउँछ नि त्यसको, त्यो एड त्यसको त्यसले स्पोन्सरवाला एडै आउँछ कि स्पोन्सर।
भियतनामिज हो अझै हो साउथ होइन। ए तिम्रो त्यो रिलमा त्यो चस्मा लाउँछ होइन, चस्मा लाउँछ होइन
कपाल यस्तो हाम्रो पुरानो हेयर स्टाइल थियो नि नेपाल पङ्कवाला के।
भिन गग भन्ने बो यार तिमी त्यसलाई फलो गर न, एकदम दामी छ यार।
अँ राम्रो छ त्यसको।
त्यो चाहिँ हाम्रो रिलेटेबल छ कि ऊ पनि एसियन कम्युनिटी हो नि त, सो त्यसको पनि थर्ड लाइन
अँ त्यसले त त्यही कम्युनिकेसन हो त्यो, उसको चाहिँ कम्युनिकेसन यस्तो भएर मैले भन्न खोजेको कुरा चाहिँ जेनेरिक कुराहरू भयो होइन, त्यसले चाहिँ एक्ज्याक्टली चाहिँ तैँले बोल्दाखेरि चाहिँ कसरी बोल्ने, के शब्द बोल्ने अथवा कस्तो शब्द बोल्ने, अनि पज लिने हो, त्यो चाहिँ अब टेक्निकहरू भयो नि त, टेक्निकल कुराहरू हो।
त्यसको ब्रो त्यसको पज लिने। म चाहिँ अस्ति नै त्यसलाई जस फलो गरेको थिएँ, अनि त्यसकोबाट धेरै कुराहरू ल्याएर अनि भनेको थिएँ कि म एपिसोड 5मा एकदम सबै कुरा भनेको थिएँ होइन, त्यसैबाट भनेको थिएँ कि त्यही त्यो पज लिने अनि के भन्छ टोन अफ भोइस होइन,
अँ त्यो त्यसैकोबाट हो। ए ओके, अँ त्यो त कमन हो। त्यो चाहिँ हो। अब त्यो चाहिँ टेक्निकल टर्ममा भन्दा चाहिँ त्यो चाहिँ टेक्निकहरू भयो।
टेक्निकहरू।
तिमीले गर्ने बानी हुन्छ नि हाम्रो, एकछिन होल्ड गर्ने, जस्तो एकैछिन रोकेर 1 सेकेन्ड 2 सेकेन्ड पनि होल्ड
पज लिनुमा होइन झन् ब्रो झन् पावरफुल हुन्छ कि खास।
हो। अनि एउटा त्यो पनि भयो होइन ब्रो। अनि एउटा चाहिँ अर्को कुरा चाहिँ मैले कहाँ नोबलमा हो कि पाउलो कोइलो हो कि समथिङ नोबल कसको केमा पढाए हो कि, त्यही वान अफ the त्यस्तैको त्यसको चाहिँ अल्केमिस्ट मैले सुने हो, पढाए नि हो, 11 मिनट्स पढिसकेँ मैले, त्यो भ्याइसकेँ हो कि।
त्यसको त खतरा छ यार, म त्यसको त अल्केमिस्ट पढाएको थिएँ यार, बब्बाल पढ यार ब्रो, दामी छ। ए ए
अनि त्यो चाहिँ त्यसको जस जहाँ भयो नि त्यसैको हो जस्तो लाग्यो मलाई। त्यसले चाहिँ एउटा थियो कि त्यसको चाहिँ एउटा कोटहरू टाइपको मान्छे चाहिँ होइन, एउटा सिम्पल सिनारियो दिन्छु है, तिमी झगडा गर्दाखेरि किन चिच्याएर बोल्छ
एग्रेसन निकाल्नको लागि
होइन, ठुलो स्वरमा के किन चिच्याएर बोल्छ थाहा छ?
ठुलो स्वरमा किन?
तिमी यहीँको यहीँ हुँदा पनि चिच्याएर किन बोल्छ? दुइटै चिच्याउँछ कि फेरि होइन, किन भन्दा चाहिँ त्यो आवाज जति ठुलो त्यो, किन चाहिँ झगडा गर्दाखेरि चाहिँ मान्छेको चाहिँ होइन फ्रिक्वेन्सी चाहिँ टाढा हुन्छ अरे कि, मान्छे चाहिँ दुइटाको चाहिँ एउटा चाहिँ डिस्टेन्स हुन्छ अरे कि, थट्समा फ्रिक्वेन्सीमा सबै कुरामा होइन टाढा हुन्छ अरे कि, टाढा फिल गर्छ अरे कि त्यो एउटा इनर्जीले होइन, त्यो चिच्याएर बोल्न पर्छ अरे कि। अनि त्यो सुस्तरी, अनि तिमी माया गर्ने भन्नाले अब त्यो हुन्छ नि एउटा लभमा चाहिँ सुस्तरी बोलिने हुन्छ अरे कि,
जस त्यो एनर्जीले सुन्छ भनौँ न।
इनर्जी हो अरे कि त्यो। किन भन्दा सानो बोल्दा पनि मान्छेले सुन्छ अरे। फेरि ठुलो बोल्दा पनि त्यो सुनिँदैन अरे कि, बालै दिँदैन अरे कि, जत्रो चिच्याए पनि के। जति चिच्याए त्यो चिच्याउने भनेको चाहिँ तिम्रो टाढा भएको अरे कि त्यो।
हो, सही। ए, सही कुरा गरेर तिमीले।
त्यो इनर्जी चाहिँ एउटा टाढा हुन्छ अरे कि, त्यो साइकोलोजिकल्ली नै हुने रहेछ कि त्यस्तो। त्यही भएर मान्छे यतिकै त्यो रिसाएर चिच्याएको होइन कि, इनर्जी त्यो त्यस्तै हुने रहेछ कि दिमागमा साइकोलोजी कि एउटा।
एनर्जीको लागि। ब्रो, तिमीले अघि न के भन्छ स्टोरी भनिहाल्यो होइन, अब हामी स्टोरीमा है, सानो बेलामा स्टोरीहरू सुन्थ्यौ?
अब
अहिले किनभने अहिले हामी कुरा गर्न लागेको नि कन्सपिरेसी हो नि त। सो कन्सपिरेसी पनि एउटा स्टोरी नै हो, तर यसमा चाहिँ रियल स्टोरी पनि होइन, अलिकति मिलेको छ, कतिजना मान्छेले पत्याउँछ, कतिले पत्याउँदैन होइन।
कन्सपिरेसी त अब त्यो चाहिँ अब हो,
अब यसमा चाहिँ ट्रु र फ्याक्ट्स थोरै मिसेको छ, अनि स्टोरी पनि हो, जे पनि भन्न मिल्छ होइन।
कन्सपिरेसी भनेको चाहिँ अब तिमीले नामै छ कन्सपिरेसीको, नेपालीमा के भन्छ टर्म?
थाहा छैन, पख म हेरिहाल्छु है त, यो भन्नुपर्छ यार।
होइन होइन, त्यो
यसो च्याट जिपिटीलाई सोधिदिउँ न है त।
कस्तो बिर्सेँ यार, भोक्याब अलिकति पुरानो भएछ नेपाली। सबबाट आउँछ कि
हेलो च्याट जिपिटीसँग यसो कुरा गरिदिउँ न भनेको, मजा आउँछ नि यसो कुरा गर्न।
च्याट जिपिटी हो, च्याट जिपिटी, च्याट जिपिटीको रिपोर्ट होइन, अलि
Hello ChatGPT, what?
कस्तो बिर्सेँ यार मैले यार, त्यो सबबाट आउँछ भन, त्यसले Nepali बोल्छ होइन?
Okay, बोल्छ ब्रो, बोल्छ।
ए
Hey ChatGPT, what is the Nepalese word for के भन्यो तिमीले भर्खर?
कन्सपिरेसी,
कन्सपिरेसी।
षड्यन्त्र, षड्यन्त्र, षड्यन्त्र हो, षड्यन्त्र भन्छ कि कन्सपिरेसीलाई।
षड्यन्त्र होइन होला ब्रो, होइन होला। ए भएन यार, यो त जाँदै गएन।
हो भने षड्यन्त्र नै भन्छ कि। कन्सपायर गर्ने भने षड्यन्त्र चाहिँ कन्सपायर गर्ने भनेको चाहिँ षड्यन्त्र रच्ने भने जस्तो भयो, षड्यन्त्र हो कि कन्सपिरेसी भनेको त्यही त हो ब्रो। जुन चाहिँ अब त्यो कन्सपिरेसी हो, षड्यन्त्र कन्सपिरेसी
नेपाली ए हो रहेछ यार, षड्यन्त्र। कस्तो अर्कै सुने त यार षड्यन्त्र भन्दाखेरि त।
हेभी हुन्छ नि होइन? त्यो होइन, त्यो त्यही हो। कन्सपिरेसी चाहिँ षड्यन्त्रमा चाहिँ तिम्रो फ्याक्ट र इभिडेन्स भएपछि चाहिँ त्यो चाहिँ प्रुभ भयो होइन। जस्तो मानौँ यो यसले गरेको भन्ने केही छ होइन, केही पड्काएर यसले बम पड्काएर भन्ने छ, त्यो फ्याक्ट छ, इभिडेन्स छ, सब आयो भनेपछि कोर्टमा गयो, प्रुभ भयो, त्यो क्राइम भयो होइन। त्यसपछि कन्सपिरेसी रहेन कि त्यो। तर त्यो यदि त्यो छैन, केही पनि क्लियर छैन, सबै धुलो धुलो छ, कसैले हो कसैले होइन भने त्यहाँ चाहिँ अब थ्योरी हो एउटा।
अनि आज चाहिँ हामी अब जस स्टोरीहरूको कन्सपिरेसी यस्तो कुरा गर्दै, मेन त कन्सपिरेसी कुरा गर्दैछौँ। मलाई चाहिँ सानो हुँदाखेरि स्टोरीहरू एकदम पढ्न मन लाग्ने कि, त्यो टेक्स्ट बुकहरूमा स्टोरीहरू हुन्थ्यो नि, अनि त्यो जीवनी सिवनी के केहरू चाहिँ केही नपढ्ने होइन, अनि त्यो स्टोरी हुन्छ नि रमाइलो खालको, त्यो भयो भने चाहिँ पढिहाल्ने कि। अनि म त टेक्स्ट बुकहरूमा रमाइलो स्टोरी रहेछ भने चाहिँ त्यो इयरको एन्डसम्म भन्दा अगाडि नै हुन्छ नि पढेर भ्याइदिने क्या स्टोरी मात्रै। अनि त्यो के भन्छ, सायद अन्नपूर्ण पोस्ट हो कि केमा एउटा कोपिला भन्ने आउँछ, थाहा छ तिमीलाई?
कोपिला भन्ने कि मुना भन्ने होइन, ए कोपिला सुने सुने हो,
कोपिला है, थाहा छ? एउटा मुना पनि थियो, तर कोपिला भनेको चाहिँ सायद कान्तिपुरकै के को बिचमा आउँथ्यो त्यो पेज चाहिँ, एक्स्ट्रा पेज यस्तो बच्चाहरूको लागि कि, त्यसमा चाहिँ स्टोरी
साप्ताहिकको बिचको चाहिँ थाहा छ ब्रो मलाई।
होइन, त्यसमा चाहिँ अनि यो
जसले थाहा पायो थाहा पायो क्या,
कोपिलामा चाहिँ अनि त्यो के बुक के अरे स्टोरीहरू अनि यस्तो गेम सेमहरू हुन्थ्यो कि, अनि हरेक
साप्ताहिकको कोपिला हो क्या, सुने सुने जस्तो लाग्यो।
बिहिबारतिर पढ्थ्यो, मजा आउँथ्यो क्या। अनि मलाई चाहिँ होइन सानैदेखि स्टोरी मजा आउने भएको र अहिले पनि कन्सपिरेसी कतै पायो भने चाहिँ मजा आउँछ कि त्यस्तो यस्तो सुन्नलाई, रमाइलो है, रमाइलो आउँछ नि।
कन्सपिरेसी हेर्न मजा हुन्छ मुभीहरू। त्यो चाहिँ अब कति अब यी सबभन्दा भव्य ठुलो त अब फ्ल्याट अर्थ कन्सपिरेसी छ यार।
फ्ल्याट अर्थ छ यार त्यो जस्तो होइन, तर
अब त्यो त अब के के हो यार, अब मैले अस्ति हेरिरहेको थिएँ, यो हामीले गर्ने भनेपछि मैले नै हेरिरहेको थिएँ त्यसको। अनि नयाँ रिसेन्ट एउटा फलो गरेको थिएँ, रेड पिल समथिङ के भन्ने Twitter, रेड पिल के भन्ने छ कि कन्सपिरेसीवाला ट्विटरमा।
red pill blue pill हो।
मैले चाहिँ ट्विटर हेर्छु कि म्याक्सिमम् होइन, अनि त्यसमा छ त्यसको त त्यसले त भिडियोहरू कस्तो कस्तो हाल्छ कस्तो कस्तो नि अचम्मै मान्छ।
अनि हामी चाहिँ कन्सपिरेसी सुरु गर्नुभन्दा अगाडि पनि एउटा सानो फेरि डिस्क्लेमर होइन।
ल
सो हामीले भनेको कुराहरू कतिवटा कुराहरू चाहिँ हामीले पढेको हो होइन।
त्यो म एउटा डिस्क्लेमर भिडियो बनाएर अगाडि नै राखिदिनु पर्छ यार।
अनि डिस्क्लेमर भनेको अहिले
तिमीले सुरुमा अहिले रेकर्ड गरेर एक्लै बसेर यहाँ होइन, हामीले भनेको कुराहरू तथ्य मात्र हो भनेर।
हामीले भनेको त्यो चिलपिलमा गर्छ नि त्यस्तो कि। अनि यो डिस्क्लेमर चाहिँ के भन्दाखेरि चाहिँ हामीले अहिले भन्दा भनेको कतिवटा कुराहरू हामीले पनि पढेको हो नि त। अनि कतिजना मान्छेहरू चाहिँ आफै पनि आएर पडकास्टमा कुरा गरेको छ नि, त्यही कुराहरू हामीले भनेको हो। कतिवटा आर्टिकल पढेको हो, कतिवटा न्युज पेपर पढेको हो, कति युट्युबरमा हेरेको हो।
त्यो चाहिँ सर्च गर्दा भेट्छ सबै कुराहरू।
सो हामीले अघि भने जस्तै 99% हाम्रो कुरा मिल्छ, 1% चाहिँ प्लिज आफ्नो रिसर्च आफै गर्नुहोस् होइन।
अनि यो फेरि यस्तो हो, यो चाहिँ यस्तो हो, यो चाहिँ हाम्रो भ्यू हो नि त, होइन होइन, हाम्रो भ्यू हो कि, बुझेनौ?
हाम्रो होइन नि त,
हाम्रो भ्यू हो।
हाम्रो भ्यू हो।
हामीले चाहिँ त्यो रिसर्च पेपर बनायो होइन कि, एउटा हाइपोथेसिस हो कि, थेसिस होइन।
अनि अरू मान्छेहरूले चाहिँ, थोरै मान्छेहरूले चाहिँ के मान्छ भन्दाखेरि चाहिँ हामीले यस्तो कुरा गर्दाखेरि यिनीहरू चाहिँ अन्धविश्वास, यिनीहरूले जे पनि बिलिभ गर्छ भन्छ नि, त्यस्तो चाहिँ होइन। हामीले बिलिभ गरेको होइन, हामीले चाहिँ अब यत्तिकै हामी चाहिँ ओपन माइन्डेड छौँ होइन, लाइक जे पनि हुनसक्छ, हुनसक्छ, होला नहोला के छ, तर चाहिँ सुन्न मजा आउँछ होइन।
हामीले त अनि यस्तो हामीले चाहिँ ल यस्तो यस्तो कुरा चलिरहेछ, के छ त विचार तपाईँहरूको भनेर सोधेको होइन।
सोधेको त्यही मात्रै हो।
अब गाउँमा चिया पसलमा अगाडि चिया खाँदाखेरि होइन, अब ए यस्तो यस्तो हल्ला सुनेको नि के हो भनेर भने यसो डिस्कस गर्नु पऱ्यो नि, त्यस्तै कुरा हो।
त्यस्तै त्यस्तै हो, त्यस्तै कुरा हो यो। यो भनेको हामी यस्तो अन्धविश्वासहरू चाहिँ होइनौँ होइन, हामी कसैलाई बिलिभै भनेर चाहिँ गरे होइनौँ। त ठिकै छ यार, ल ब्रो, के भन्छ UFO and UAP,
UAP भनेको कि unidentified
unidentified aerial phenomenon.
A phenomenon भयो, चेन्ज भएर।
So पहिला चाहिँ युएफओ भन्थ्यो, अनि सायद त्यो साउन्ड नै अलिक डर भयो होला कि के भयो होला, के थाहा छ, के न के भयो, त्यसपछि चाहिँ उनीहरूले चेन्ज गर्यो कि अबदेखि हामी यो
होइन, यो मैले हिजै सुने हो बब लेजरको त्यसमा।
खास कुरा एउटै हो, लाइक अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट र अनआइडेन्टिफाइड एरियल फेनोमेनन।
यो होइन, यसको चाहिँ यो चाहिँ त्यही बब लेजरको तिमीले सुने होला नि पोडकास्ट होइन, जो रोगनकोमा, त्यसमा यो कुरा गरेछ है।
बबलाजरको
त्यसले के भनेछ थाहा छ? त्यो यो चाहिँ युएफओ भनिरहेको थियो अरे होइन। अनि एकतालि अनि हिलेरी क्लिन्टनको बुढी के, हिलेरी क्लिन्टनको बुढा, बिल क्लिन्टनको बुढी हिलेरी क्लिन्टन होइन, त्यो हिलेरी क्लिन्टन, त्यसले चाहिँ के इन्टरभ्यूमा त्यो बेलामा एक्ज्याक्ट इयर बिर्सेँ, त्यसले चाहिँ भन्दाखेरि चाहिँ यसको नाम चेन्ज भयो होइन, हामीले यसलाई अर्कै भन्छ भनेर त्यतिखेर भन्दै थियो अरे कि। अनि यो युएफओ र अनि त्यो डिफ्रेन्ट नेम किन राखेको थाहा छ पहिला?
युएपी ए किन
किन युएफओ भनेपछि चाहिँ तिम्रो सबले युएफओ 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 भन्ने भयो नि होइन, तर्सिने होइन कि, त्यसमा गयो नि त सब कुरा।
अलिक तर्सिन थाल्यो? त्यो दिमागै
तर सिक्रेटमा चाहिँ तिमीलाई त यो कुरा त अब सिक्रेट राख्न पऱ्यो नि त। जस्तो अब हाम्रो डकुमेन्टहरूमा चाहिँ त्यो इन्भल्भ गऱ्यो भने तिमीले केही गरी त्यो कुरा भेट्न त्यही टर्म खोजेर तिमीले भेट्न सक्छौ नि त। तर तिमीले टर्म डिफ्रेन्ट राखेपछि त्यो भेट्दैन कि, त्यो अरू ठाउँमा युजै नहुने, अफिसियलमा मात्र युएफ अर्को युज हुने, युएफओ चाहिँ जेनेरल्ली मान्छेहरूलाई चाहिँ भुलाउनलाई कि हो।
अलिक गाह्रो हुने भयो भनेर। ए ओके, युएपी जेनरली ए त्यो भएको भएर।
एक्ज्याक्टली त्यही नै भनेको छ कि त्यहाँ। अनि त्यसले चाहिँ क्लिन्टनले चाहिँ हामीले चाहिँ यो होइन, हामीले यो भन्छ भनेर भनिदिएको कि।
ए ब्रो, तिमीलाई छ नि आफ्नो लाइफमा कुनै पनि यस्तो इन्सिडेन्टहरू भएको याद छ, लाइक आफूले देखेको, फिल गरेको थाहा छैन?
त्यो त छैन यार अहिलेसम्म।
म मेरो भन्छु त, सानो हुँदाखेरि अब नहोला पनि है, सानो हुँदाखेरि हामी कोसीमा बस्दाखेरि त्यो अरू पनि के पनि हुनसक्छ, जे पनि हुनसक्छ, जे होस्। अनि सानो हुँदाखेरि कोसीमा बस्दाखेरि चाहिँ के भन्छ, माथि आकाशमा चाहिँ एउटा लाइट के बलिरहेको के, लाइक बलेर त्यहीँ एकै ठाउँमा के, त्यो हल्लेको नि होइन, लाइक सेटेलाइट भन्दालाई हल्लेको नि होइन, त्यो त्यहीँ बसिरहेको चाहिँ टाढा छ कि।
ए ए ए
अनि बसिरहेको थियो, बसिरहेको थियो। अनि हामी चाहिँ कुर्यौँ, कति बेर कुर्यौँ, 10-15 मिनट जति कति कुर्यौँ। पछि होइन बिस्तारै त्यो लाइटको त्यो पावर हुन्छ नि, त्यो के भने त्यो हामीले त्यो रकेट फाल्दाखेरि त्यो आउँछ नि आगो, त्यसरी नै आगो फाल्दै बिस्तारै तलै खस्यो क्या, त्यो खस्यो क्या।
अँ ए हो, तिमीले त्यस्तो देखेको थियौ सानोमा?
अँ सानो हुँदाखेरि देखेको।
ल यार।
अनि त्यो कुरा होइन हामीले मात्रै देखेको होइन कि भोलिपल्ट गएर स्कुलमा कुरा हुन्छ नि त। अनि स्कुलमा कुरा हुँदाखेरि स्कुलमा कतिजना मान्छेले देखेको छ कि, लाइक बच्चाहरूले यो कुरा त त्यो बेलामा चाहिँ हाम्रो प्रजातन्त्र थियो होला सायद, कि राजतन्त्र थियो।
अँ
अनि त्यो बेलामा चाहिँ अब यो कुरा चाहिँ न्युज, राजतन्त्र प्रजातन्त्र, त्यो बेलामा चाहिँ ठुलो न्युजहरू चाहिँ ननिकाल्ने रहेछ कि यस्तो कुराहरू, लाइक तिम्रो बिग न्युजहरू भनौँ न।
अँ प्रजातन्त्रै हो, जस राजतन्त्र प्रजातन्त्र। ए यार हो र, त्यो कहिले यार त्यो म
धेरै अगाडि यार म सानो थिएँ, जस गोर्खापत्र, रेडियो, अब हाम्रो यो नेपाल टिभीहरूले ननिकालेको, तर सानोतिनो न्युज पेपर हुन्छ नि, उनीहरूले चाहिँ निकालेको कुरा हो क्या यो।
ए त्यही भएर हाम्रोतिर त थाहा नै भएन, किन भन्दा यो त काठमाडौँमै भएर रहेछ होइन।
अनि ए अँ त्यो देखेको
अब हामी त तराईतिर त आउँदै आएन नि कुरा, थाहा भएन यार मलाई त, लिटरली थाहा थिएन ल अहिलेसम्म।
सायद होइन, सायद त्यो अब हामीले चाहिँ त्यो बेलामा त्यस्तै भनेर सबैजनाले कुरा भएको थियो, हामीले त्यही बुझ्यौँ होइन। अब मैले भन्ने बित्तिकै नहोला नि होइन, सायद अरू नै केही होला कि भने आजकल भन्छ नि त्यो जेलाई पनि वेदर
होइन, त्यो जे हो त्यो जे भए पनि त्यो देखाएर रहेछ नि त होइन।
देखाएको थियो कि। अनि जे भने आजकल त जे भने वेदर बलुन भनिदिन्छ नि त। अनि मेरो आफ्नो पर्सनल एक्सपिरियन्स चाहिँ त्यो थियो। अनि तिमीलाई चाहिँ त्यसरी केही देखेको छैन?
देखेको छैन यार त्यस्तो।
ए
त्यो त थाहा नै भएन कसम। त्यो न्युज भाग्य चाहिँ एकदमै ब्रो तिमी आएर फेरि यहाँ माथि आएर चुइँ फुत्त तानेर लैदिएला नि फेरि यसले देखेको थियो हामीलाई भनेर ल।
भाग्य चाहिँ लिएर आउनु भन्ने रहेछ, भाग्य चाहिँ लिएर आएको रहेछ। यही होइन, ल आइज, ल ल आइज तेरो भाग्य भनेर। ए ल ब्रो यार, ल अब हामी बिस्तारै कुरा सुरु गर्नुपर्छ त। सो म फर्स्टमा नेपालकोबाट भन्छु है। नेपालमा धेरैजना मान्छेलाई थाहा छैन होला, पोखरामा युएफओ साइटिङ भएको छ, इभन युएफओको खसेको नि छ।
ए ए यो मैले चाहिँ देखेको थिएँ। अँ
यो कुरा चाहिँ मैले कहाँबाट सुनेको भन्दाखेरि चाहिँ अनिल न्यौपाने, हाम्रो बबको डिरेक्टर, उसले चाहिँ सुशान्त प्रधानकोमा आएर भनेको छ।
अँ अँ ए हो, मैले कहाँ सुने। अँ
मलाई चाहिँ त्यो मान्छे चाहिँ पहिला त एकदम फेसिनेटिङ लाग्ने क्या त्यो मान्छेले त्यस्तो त्यस्तो कुराहरू, अनि जस म फलो गर्थेँ।
अँ
अनि सायद एक वर्ष अगाडिको एउटा पडकास्टमा आएर कुरा गरेछ है। अनि
अँ, त्यसपछि त्यो एकजना जसले देखेको त्यो मान्छे पनि आएको हो क्या।
त्यो मान्छे आयो, म त्यहाँसम्म ए हो कहाँ सुशान्त प्रधानकोमा आएछ ला हो।
अँ छ ब्रो। अँ, त्यो त्यसपछि देखेको त्यो जुन भनेछ नि, त्यो मान्छेको कुन छ, मैले त्यो चाहिँ सुन्दै सुन्दा सुन्दै अलिकति छोडिदिएँ, त्यो बिर्सेँ क्या त्यो टपिक मैले सिट।
ए ल, ए ल ल ठिक छ। म एकचोटि यसको बारेमा मैले एकचोटि म होइन
हेर, त्यो मान्छे एकजनाको नाम पनि होला त्यहाँ। के भन्दा उसले चाहिँ हो आज मैले सुनेको थिएँ यार त्यो हल्का कुरा त्यसको।
सो जस कुन इयरमा हो भन्दाखेरि
त्यो सुशान्त प्रधानले अनि पछि त्यो मान्छेलाई बोलाएर।
ल ल म भन्छु त, 1968मा नेपालमा पोखरामा एउटा युएफओ खसेको रहेछ कि, खसेको रहेछ।
उम्, अँ
अनि त्यो खसेको त्यो डेब्रिजहरू हुन्छ नि, त्यो चाहिँ ठाउँ ठाउँमा के खसेको रहेछ।
अँ
अनि त्यो युएफओको चाहिँ मेन पार्ट चाहिँ अब जुन खसेको त्यो चाहिँ अब युएस गभर्मेन्टको आएर हाम्रो नेपाल गभर्मेन्टले मिलाएर लिएर गयो होइन। सो त्यो युएफओको एउटा सर्टेन पार्ट चाहिँ एउटा को के एउटा ठाउँको नाम थियो यार, त्यो ठाउँको एउटा फार्मरकोमा के, फार्मरको त्यो ल्यान्डमा खसेछ। त्यसले चाहिँ त्यो भेटाएर अनि लिएर पनि गएछ कि। अनि त्यो त्यो जस त्यो खस्दाखेरि चाहिँ कतिजना मान्छेले हेर्न आएको रहेछ कि गाउँलेहरू। आजभन्दा अब 1968 भनेपछि 50 वर्ष अगाडिको कुरा भनौँ न, 50 वर्ष अगाडिको कुरा।
उम्,
अनि कतिजना मान्छेहरू हेर्न आएको रहेछ। अनि कस्तो देखिन्छ अरे भनौँ न, जस यो अनिल न्यौपानेले त्यहाँ गएर अब यताउता मान्छेले सोद्धाखेरि त्यो चिया गफ भने जस्तै भेटाउँदै गएको क्या उसले। अनि बुढापाकाहरूले भनेको चाहिँ हाम्रो सिल्भर फोइल हुन्छ नि, सिल्भर फोइल खालकै यसरी समात्यो भने चाहिँ काचाकुचुकै पर्ने होइन, त्यसपछि अनि छोड्यो भने चाहिँ फेरि स्ट्रेट के, स्ट्रेट हाम्रो यो अब ग्लास जस्तै के, स्ट्रेट टिलिक्कै के, केही नहुने के।
अँ
अनि त्यो मान्छेले त्यो भेटाएर आफ्नो घरमा लगेर हालेर अनि लुकाएर राखेको भनौँ न, लुकाएर राख्यो, के के गर्यो। त्यसपछि त्यो खोज्नको लागि सिआइए र आर्मी फोर्सहरू, युएस आर्मी फोर्सहरू तिनीहरू पनि आएको होइन। अनि आजभन्दा 2 वर्ष अगाडिसम्म पनि त्यो पार्ट खोज्नको लागि अझ पनि त्यो खैरेहरू त्यहाँ घुमिरहेछन् अरे के।
अँ, त्यो छ क्या त्यो स्टोरी।
अनि त्यही के सिआइएहरू घुमिरहेछन् नि।
ए
अनि अस्तिको पालि चाहिँ अनिल नेपालले जसलाई भेटेको त्यो मान्छेले चाहिँ होइन, अब त्यो पनि जर्नलिस्ट रहेछ कि, उसले पनि त्यो पोखरामा त्यही ठाउँमा गएर खोजिरहेको छ अरे कि त्यो मान्छेलाई कनेक्सन भेट्नको लागि। अनि भनेको अरे कि यदि त्यो पार्ट कसैले भेटायो भने उसलाई मिलियन डलर दिन्छु भनेको छ अरे कि त्यो ठाउँमा के।
अँ, त्यो त्यसपछि त्यो एकजना मान्छे आएर त्यो कुरा पनि भएको छ कि त्यहाँ।
ए ए म त्यहाँसम्म ल म त्यो एउटा हेर्छु यार।
त्यो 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 हेर होइन, अनि को पछि त्यो को लिन आयो, अनि सिआइएको आयो कोट लाएर दुईजना, अनि त्यो अनि कहाँ गयो कहाँ गयो भनेर यताउता त्यो डिटेल कुराहरू गरेछ अहिले।
सिआई कोट लगाएर आयो, एउटा चाहिँ आर्मी जस्तो देखिन्छ अनि एउटा चाहिँ पिएचडी डक्टर जस्तो देखिन्छ।
अनि ल ठिक छ होइन, तिमीले जुन अहिले यो फोइल जस्तो कुरा गरे नि, यो कुरा चाहिँ त्यो ठ्याक्क उसँग
यो कुरा कहाँसँग मिल्छ भनौँ, रजवेल इन्सिडेन्ट।
होइन होइन, यो जो बब लेजरले भनेको थियो कि ब्रो, बबले त्यसले चाहिँ ठ्याक्क जो रोगनले सोधेको थियो होइन, त त्यसको त्यो पोडकास्ट सुने कि नै तिमीले बब लेजरको जो रोगनसँग?
ए बब सुने यार, सब सुने।
मैले हिजै सुने हो क्या त्यो, यही कुरा हामीले गर्ने भनेपछि मैले त्यो पहिल्यै सुने नि हो, कति एक वर्ष 2 वर्ष अगाडि सुने नि हो होइन, त्यो अहिले फेरि सुने हो कि हिजो री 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 गर्नलाई के त्यो।
बब लेजर त लेजेन्ड मान्छे नि।
अनि त्यसको मुभी हेर्न खोजेको, मुभी चाहिँ रहेन रहेछ, अघि दिउँसो हेर्न खोजेको प्राइममा छैन, नेटफ्लिक्समा थियो ब्रो होइन, हाल्दै थियो त्यतिखेर, त्यही भनेको कि नेटफ्लिक्समा आएको छ यो मुभी हेर भनेर भन्छ होइन।
नेटफ्लिक्समा छैन रहेछ। ए हो,
अनि मैले आज सर्च गरेको छैन, अनि त्यहाँ अनि गुगलमा हाने होइन, प्राइममा छ भनेर देखाएको छ होइन, प्राइममा खोजेको not available at this moment रे कि भयो कि।
ए ए केही कन्सपिरेसी छ क्या हो त्यसो भने।
अब त्यो त्यसले त्यही भनिरहेको थियो कि मलाई चाहिँ कति कुराहरू भन्न मन लाग्दैन अहिले, खोल्न मन लाग्छ छैन, किन भन्दाखेरि मलाई डर लाग्छ भनेर भन्थ्यो कि त्यसले।
ए
त्यसले भइसक्यो कि। अनि त्यसले यो जुन टिन फोइलको कुरामा होइन के भन्यो थाहा, अनि त्यसलाई सोधेँ त्यो, अब त्यसले चाहिँ अब त्यहाँ गएर तिनीहरूले केही गर्नै सकेन अरे कि ब्रो, त्यो मेटल पनि के हो, मेटल हो कि नै थाहा छैन।
टिन फोइलको त्यो त्यसमा जानुपर्छ यार, त्यसमा बिस्तारै जानुपर्छ है। अनि
होइन त्यो चाहिँ एउटा होइन, त्यसले ल होइन, त्यसलाई चाहिँ एउटा, त्यसले चाहिँ एउटा कुरा चाहिँ मैले त्यहाँ भेटेको जुन कुरा चाहिँ अलिकति लोजिकल लागेको हाम्रो अर्थको, हामीलाई चाहिँ अर्थको स्पिसिस, हामी ह्युमन स्पिसिसलाई लोजिकल लागेको कुरा चाहिँ त्यसले यस्तै सिमले भने जस्तै, तर त्यो चाहिँ अब सिल्भर फोइल होइन, एउटा जस्तो कार्टुनको बक्स भयो नि होइन, त्यो बियरको 6वटा प्याकेट हुन्छ नि, त्यो कस्तो हुन्छ तिमीले यस्तै राख्यो भने चाहिँ माथिबाट जति होल्ड गर्न पनि सक्छ, म्याक्सिमम् होल्ड गर्छ नि त्यसले होइन, धेरै गर्छ। तर त्यसलाई तिमीले यस्तो गऱ्यो भने फ्याच्च थिचिन्छ नि, त्यो फ्ल्याट हुन्छ नि, त्यस्तो खाले एउटा भेट्यो अरे त्यसले होइन, त्यस्तो देखेको थियो अरे। त्यो चाहिँ अब केले बनेको भन्ने नि थाहा छैन, सेरामिक हो कि मेटल हो कि, त्यो इलिमेन्टै एक्जिस्ट हुँदैन अरे कि। अनि त्यस्तो खाले चाहिँ हनी कम, जुन हनी स्टाइलको हुन्छ नि त्यो स्टाइलको सेपमा, अनि त्यस्तो फोल्ड हुने, अनि यस्तो गऱ्यो भने चाहिँ माथिबाट मान्छे बस्दाखेरि चढ्दाखेरि पनि केही नहुने, तर साइडबाट चाहिँ टुच्च टुच्च गरिदियो भने नि फ्याट्ट फोल्ड हुने अरे कि। त्यस्तो खाले एउटा भेटेको थियो अरे कि त्यहाँ आइटम।
अनि के भन्छ त्यसपछि चाहिँ त्यो नेपालमा त इन्सिडेन्ट भयो नि, अनि त्यो अहिले पनि त्यो मान्छेले खोजिरहेको छन् होइन, सायद यस्तो यस्तो होला कि रिभर्स इन्जिनियरिङ गर्नको लागि त्यो स्पेस क्राफ्टको सबै पार्ट चाहिने होला, अनि त्यो पार्ट सायद सबभन्दा इम्पोर्टेन्ट पार्ट थियो कि होइन, जुन त्यो खस्यो नि त्यो त्यही भएको भएर। अनि त्यो जो मान्छेले भेटायो नि त्यो मान्छेले चाहिँ आफ्नो घरमा लगेर लुकायो। त्यसपछि त्यो मैले बिर्सेँ यार, त्यो ठाउँमा पञ्चायत कि को आयो, अनि त्यो पञ्चायतलाई तर्सायो कि लाइक यो पार्ट मलाई दे यताउता भनेर। त्यसले चाहिँ अनि म तँलाई चाहिँ दिन्न, तर म यो पार्टलाई चाहिँ आफैले कतै गएर ठेगानाउँछु भनेर उसले लगेर कता छोडिदियो।
त्यो अहिलेसम्म थाहा छैन।
त्यो भेटाएको छैन ब्रो, 50 वर्ष भइसक्यो, अझ पनि सिआइए यिनीहरू घुमिरहेछन् कि त्यता त्यही गाउँको वरिपरि के त्यो पार्ट खोज्नको लागि। सायद इम्पोर्टेन्ट थियो होला क्या त्यो पार्ट चाहिँ। अनि नेपालको चाहिँ एउटा ठुलो इन्सिडेन्ट होइन। अनि यो कुरा यदि तिमीले खोजेको भए पहिला भेट्दैन थियो, तर तिमी अहिले गुगल गर त सिआइएको अनक्लासिफाइडमै छ यो, सिआइएको आफ्नो अफिसियल पेजमै छ, नेपालको पोखरा भन्ने ठाउँमा युएफओको साइटिङ भेटाएको भनेर।
मैले होइन त्यो जब आयो नि त्यो पोडकास्ट आउनु बित्तिकै मैले सुने हो होइन, युएफओ भनेर आउनु बित्तिकै, अनि त्यसरी हेरे हो कि मैले त्यो
एकचोटि सबैजना होइन यदि हेरिरहेकोहरूले पनि गुगल गरेर होइन पोखरा नेपाल एलियन साइट हेरिसक्यो अन्त हेर्नेहरूले।
सिआइए भेट्छ भेट्छ त्यतिखेरै हेरिसक्यो होला मान्छेहरूले, कति अब इन्ट्रेस्ट लाग्नेहरूले त हेरिहाल्छ नि, मैले हेरिसकेँ त्यतिखेरै।
त्यसपछि अनि नेपालमा त्यो एउटा भयो
उनीहरूले रिलिज गरायो कि त्यो अब बाहिर निस्केपछि रिलिज गरिदिन्छ नि त त्यो कति कुराहरू, जुन कुराहरूले चाहिँ हार्म गर्दैन भन्ने सोचेपछि रिलिज गरिदिन्छ कि डकुमेन्टहरू।
रिलिज गरिदिएको। त्यसपछि अनि दुइटा अर्को एउटा इन्सिडेन्ट छ नेपालमा होइन। अर्को एउटा इन्सिडेन्ट चाहिँ चाइनाको बोर्डरतिर रहेछ, त्यसको बारेमा चाहिँ त्यति साह्रो लेखाएको छैन, तर जस नेपालमा ठुल्ठुलो इन्सिडेन्टहरू एलियन भेट्टाएको चाहिँ एउटा यही भयो पोखराको इन्सिडेन्ट। मैले नामै बिर्सेँ यार, चिसापानी के भनेको थियो यार। जस एउटा इन्सिडेन्ट यो भयो, अनि अर्को एउटा चाहिँ चाइनाको बोर्डरतिर त्यहाँ पनि एउटा चाहिँ भेटाएको छ।
ए हो,
त्यसको चाहिँ त्यति साह्रो कुरा निस्केको छैन, त्यो सायद साइटिङ मात्रै थियो कि के होइन, यो चाहिँ खसेकै भयो नि त
ए तिमीले त्यो देखेको, तिमीले देखेको त त्यही त होइन नि, तर तिमी 50 वर्ष त भएन
होइन। साइटिङहरू त जो संसारभरि त बाबा
ए भनेपछि तिनीहरू नेपाल आइरहने रहेछ घुम्नलाई,
उनीहरूको चाहिँ अब सायद होला नि त एक दुईजना, अनि उनीहरूलाई सायद एक दुईजना मान्छेले त खटाएकै होला नि त, लाइक त्यति इम्पोर्टेन्ट पार्ट हो भनेपछि त।
तिनीहरूलाई पनि हिमालय मन पर्ने रहेछ क्या हो के होइन कि I mean एलियनहरू के, एलियनहरूले पनि नेपाल घुम्न आइरहने रहेछ, हिमालय मनपर्ने रहेछ एलियनलाई पनि के।
ए र ब्रो होइन, यसको लागि चाहिँ नि यसको चाहिँ नि यसको अरू पनि कुराहरू छ होइन, म बिस्तारै भन्छु। हामीसँग हामी त अहिले नै 1.5 घन्टा हुन लागेको छ होइन। ल अलिकति फास्ट ट्र्याक गर्छु है त।
ए
सो फर्स्ट साइटिङ चाहिँ नेपालको भन्नुको लागि चाहिँ यही हो, किनभने नेपाली कुरा गरेको भएर फर्स्ट त्यहाँबाट सुरु गरेको। तर संसारमा सबैभन्दा फर्स्ट साइटिङ चाहिँ अहिलेसम्म अनरेकर्डेड चाहिँ इजिप्सियनमा के आजभन्दा
ए त्यो इजिप्टवाला त पिरामिडमाथि होला यार।
त जस थोरै थोरै साइटिङहरूको कुराहरू छन्।
तर अहिले त तिम्रो यो भिडियोहरू सब रिलिज गरिरहेको छ नि अहिले त यिनीहरूले, गभर्मेन्ट युएस गभर्मेन्टले त्यो तिम्रो फाइटर प्लेनबाटै निस्केको भिडियो रिलिज, त्यो बब लेजरले कतिवटा भिडियो निकालिदिएको
अहिले त एकदम एकदम रिलिज गर्दैछ यार। ए ल सो 1440 बिफोर क्राइस्टमा इजिप्सियनमा चाहिँ एउटा अब डिस्क जस्तो होइन, बिफोर क्राइस्ट कि त्यो बेलामा चाहिँ अब यस्तो कि त्यो बेलामा भनेको कुराहरूलाई रेकर्ड गरेको राखेको चाहिँ छैन, तर उनीहरूले त लेखेको हुन्छ नि त, लाइक भित्तामा कतामा लेखेको।
बिफोर क्राइस्टमा।
सो उनीहरूले कता चित्र कोर्दै थियो होला क्या, लाइक 1440 बिसीतिर
ए त्यही त, कसरी थाहा पायो, कसरी भेट्यो भने जस्तो के।
यो अब के भन्छ पछि खोज्दै गयो होला होइन, जस त्यो हाम्रो पिरामिडहरूमा कतै लेखाएको थियो होला कि, जस अनरेकर्डेड रेकर्ड गर्न नमिल्ने भएको भएर कतै चित्र चित्र थियो।
ए ओके,
अनि 1440 बिसीमा पनि डिस्कहरू उडेको थियो अरे, भनेपछि सायद हेर पिरामिड बनायो कि के त्यहाँसम्म नजाउँ होइन। अनि त्यसपछिको सबैभन्दा मोडर्न एरा भन्छ कि यसलाई चाहिँ, त्यसलाई चाहिँ रजवेल इन्सिडेन्ट के मैले अघि भने नि, रजवेल इन्सिडेन्ट भनेको चाहिँ त्यहाँबाट चाहिँ युएफओको मेन कुरा सुरु भएको कि।
हुन पनि सक्छ, माथिबाट यस्तो प्रोजेक्ट गरेर।
सो 1947मा न्यु मेक्सिको अमेरिकामा युएफओ खसेको, अनि त्यो युएफओ खसेर एउटा नेपालमा भने जस्तै त्यो फिल्डतिर खसेको। त्यहाँनिर ऱ्यान्चरहरू आएर खोज्न आयो होइन, हेर्न आयो, उनीहरूले देख्यो कि लाइक युएफओको त्यो डिस्कै देखेको कि।
ए अँ
अनि
अँ, मैले यो आजै आजै हेरेँ।
यो संसारको सबभन्दा मेन इन्सिडेन्ट यहीँबाट सुरु भएको हो कि। सो यो युएफओको न्यु मेक्सिको।
न्यु मेक्सिको भने।
अनि त्यसपछि रेन्चरहरू आयो, उनीहरूले आयो देख्यो, अनि गाउँलेहरू आयो, सबैजनाले देख्यो होइन। त्यसपछि उनीहरूले पुलिसलाई बोलायो, पुलिसले आएर पनि यो डिस्क भनेको हाम्रो वर्ल्डको भन्दा होइन, इभन भित्रको मान्छे पनि देखेको अरे, लाइक एलियनहरू पनि थियो अरे क्या त्यहीँ।
ए हो।
अँ, त्यो पनि थियो अरे। अनि त्यो पनि हाम्रो ह्युमन नै होइन, उनीहरू मान्छे होइन, उनीहरू अरू नै एक्स्ट्रा टेरेस्ट्रियलहरू हो भनेर भनेको अरे। त्यसपछि पुलिसले आर्मी बोलायो होइन, नेसनल सेक्युरिटीहरू बोलायो, उनीहरूले पनि त्यो जो कमान्डर आयो नि उसले पनि यो एलियनै हो, यो अरू केही होइन भनेर। पछि उनीहरू सबै कुरा लिएर गयो, लिएर गएपछिको पछि लिएर गयो सबै त्यो नेसनल सेक्युरिटी लिएर गयो, सबै कुरा लिएर गयो।
त्यो एलियनहरू चाहिँ कहाँ गयो त? एलियनलाई समातेर लग्यो।
त्यसको एक हप्ता जति पछि के भन्छ होइन, एलियन सेलियन केही पनि थिएन, त्यो वेदर बलुन भनेको कि। अहिलेसम्म पनि उनीहरूले हो नै भन्दैन कि, वेदर बलुन भन्छ, वेदर बलुन आएको अरे, त्यही खसेको, मान्छेहरू झुकेको भन्छ कि।
अँ अँ, त्यो मैले आजै ठ्याक्क आजै देखेको थिएँ यार, आजै कहाँ देखेको थिएँ यार त्यो भिडियोमा केमा देखेको थिएँ हो।
सो त्योभन्दा योभन्दा अगाडि चाहिँ युएफओको त्यो साइटिङहरू मात्र हुन्थ्यो, तर यो यसले चाहिँ युएफओ कल्चर बनाएको कि।
अँ अँ अँ, स्टार्ट भएको।
1947 भन्छ कि यसलाई चाहिँ, रसवेल इन्सिडेन्ट एकदमै ठुलो थियो। अनि त्यसपछिको अर्को एउटा एकदमै फेमस टिकट्याक थाहा छ तिमीलाई? त्यो पनि यो पनि सुन्यो होला, टिकट्याक इन्सिडेन्ट।
टिकट्याक भनेको कुन त्यो?
टिकट्याक भनेको हामीले एउटा चक्लेट खान्छ नि, सो त्यही किसिमको स्पेससिप देखेको कि, लाइक डिस्क जस्तो होइन कि, गोलो खालको, गोलो होइन लामो, सेतो लामो के टिकट्याक छ नि त्यो, त्यस्तै खालको।
अँ अँ, टिकट्याक अँ। ए, त्यो गोलो टाइपको। ए अँ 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 अँ, त्यही त भन्नाले त्यो ओभल टाइपको सेपको।
अनि यो पनि एकदमै फेमस एउटा कन्ट्रोभर्सी एउटा इन्सिडेन्ट हो कि।
ए हो। सो आर्मी जेनरल एउटा, यसको नाम पनि मैले राखेको थिएँ, यसको नाम डेभिड फ्रेभर। ल, डेभिड फ्रेभर भन्ने एउटा कमान्डरले चाहिँ एउटा खुला आकाशमा होइन, कतिमा भन्दाखेरि 2004, धेरै पनि भएको छैन, 20 वर्ष अगाडिको, अनि आफ्नो फाइटर प्लेन 2004मै?
2004 अस्ति भर्खरको फाइटर प्लेन ड्रिल गर्दै थियो, चलाइरहेको थियो उसले। चलाउँदै गर्दाखेरि चाहिँ अनि एलियन एउटा स्पेससिप के टिकट्याकको त्यो सेपमा एउटा उडेको देख्छ क्या त्यसले। अनि त्यसले बुझ्दैन कि, रेडरमा पनि भेटिन्छ त्यसले होइन, अनि के हो यो भनेर बुझ्दैन। अनि त्यो टिकट्याकको त्यो सेप चाहिँ खास सी लेभलमा उडिरहेको हुन्छ कि, सी लेभलमा के। अनि सी लेभलमा उडे पनि एकदमै फास्ट के, त्यसो एकदमै फास्ट, एकदम टर्न खाइरहेको होइन, जुन
ए हो, त्यो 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 नै हो। त्यो हो, त्यो त्यो तिमीले भनेको मैले याद आयो।
त्यो फिजिक्समा पोसिबलै छैन क्या, लाइक राइट लेफ्ट जाने त्यो पोसिबलै थिएन।
त्यो त्यो कुरा चाहिँ कस्तो भन्दा त्यो ऱ्याडर भयो होइन, त्यो तिमीले त्यो जुन छ नि, त्यसले चाहिँ त्यो ऱ्याडरमा देख्यो होइन, त्यसको चाहिँ 60 सेकेन्डमा 60 माइल टाढाको ऱ्याडर अर्कोमा पनि भेटेको कि।
अनि
त्यो चाहिँ अब फेरि त्यो फेरि कस्तो भन्दा त्यो कतिसम्म खतरा भन्दा त्यो चाहिँ त्यो त्यसले 60 सेकेन्डमा एक मिनटमा त्यहाँ पुग्यो होइन, त्यो त्यहाँ पुगेको त्यही त्यो चाहिँ एक मिनटमा पुगेको होइन, एक मिनटमा भेटेको त्यो सेम टाइममै, त्यो सेम भर्खरको भर्खर त्यहाँ पुगेको पनि हुनसक्छ कि।
भेटेको भएर गएर नै आइसक्यो। अँ, हुनसक्छ। अँ
अनि त्यसको मोसन चाहिँ कस्तो भन्दा त्यो टिटी बल चाहिँ एउटा हामीले कपमा हालेर टिटी बल हालेर त्यो टङ्ग पारेको भने कस्तो हुन्छ, हो त्यो हो कि।
अँ, बर्र जान्छ नि। अँ हो। अँ, अनि त्यसपछि होइन यो कमान्डरले चाहिँ लाइक सी लेभलमा देखिरहेको त होइन, कति सेकेन्डमा 80,000 फिट माथि उडेको अरे क्या, सर क्या एकैछिनमा क्या,
अँ, त्यो माथि फेरि तिम्रो भर्खर भर्खर 80,000बाट सिधै ड्रप भएर 10,000 हो कि कतिमा नि हो कि स्वात्तै आइदिएको त्यो त्यो हो, त्यो इन्सिडेन्ट त डेन्जर हो त्यो।
सिधै ड्रप। अँ अँ त्यसपछि यो कमान्डरले चाहिँ अनि के रहेछ भनेर फलो पनि गरेको कि, यसलाई फलो गरेर हेर्न पनि गएको। अब भेट्ने कुरा त छँदै छैन होइन, हाम्रो टेक्नोलोजी भ्याउँदै भ्याउँदैन।
त्यो त्यो हो, त्यो इन्सिडेन्ट मैले त्यो नै याद आयो ल।
टिकट्याक इन्सिडेन्ट क्या यो पनि। अनि पछि चाहिँ अनि यो कमान्डर चाहिँ अनि कतिमा आएर पछि आएर यसले
त्यो बवाल इन्सिडेन्ट हो त्यो। अनि फेरि तिमीलाई थाहा छ एउटा कुरा, त्यो ल मानौँ त्यो ल रेडरमा भेट्यो भनेपछि केही न केही त हो त्यो, ल मानव ल मान्छे हो अरे, ल मान्छेकै फाइटर प्लेन हो अरे होइन, तर यदि त्यो चाहिँ त्यति मोसन त्यति क्विक मोसनमा हिँडेछ भने त्यो भित्रमा बस्ने मान्छेहरूले बस सक्दै सक्दैन कि कुनै हालतमा।
अँ मान्छे मरिहाल्छ नि ब्रो यार, मर्छ। अँ, हाम्रो त्यो दिमागै हल्लिन्छ क्या त्यो।
त्यो त एङ्गुलर मोमेन्टम त्यो के भन्छ मोमेन्टम इनर्सिया यति बढी हुन्छ कि त्यो 3G कति जी लाग्ने हुन्छ नि, 1000 जी जस्तो लाग्ने कि त्यो त्यस्तो धेरै मोमेन्टम हुन्छ कि त्यहाँ सुई सुई गर्दा त्यो मान्छे डेड हो कि भर्खर भर्खर त्यहाँ ब्लास्ट भइन्छ कि त्यसको शरीरको प्रेसरदेखि लिएर सब कुरा ब्लास्ट हुन्छ त्यहाँ।
अँ अँ हो, अँ, त्यो त त्यो त डेड हुन्छ यार त्यो। अँ अँ, टिकट्याक इन्सिडेन्ट के। त्यसपछि म अर्को एउटा इन्सिडेन्ट हुन्छ मलाई एकदमै दामी लागेको, यो पनि एकदमै के भन्छ चलेको, एकदमै सुनेको इन्सिडेन्ट है। सो नेक्स्ट इन्सिडेन्ट चाहिँ बार्नी एन्ड बेटी हिल, थाहा छ?
त्यो थाहा छैन।
बार्नी, यो त झन् इन्ट्रेस्टिङ छ यार। सो 1961मा, 1947मा रजर इन्सिडेन्ट भएको सबभन्दा मेन इन्सिडेन्ट। त्यसपछि 1961मा चाहिँ न्यू ह्याम्पसायरमा अमेरिकामा बार्नी एन्ड बेटी हिल भन्ने दुईजना गाडी चलाएर बुढाबुढी के फर्किरहेको थियो।
ए
कति बजीतिर टाइम साइम चाहिँ लेखाएको छैन, जस एउटा टाइममा उनीहरू कामबाट केबाट फर्किरहेको थियो। अनि उनीहरूले आफ्नो गाडीको पछाडिको के अरे ऐनाबाट यस पछाडि हेर्दाखेरि चाहिँ एउटा लाइट आएको देख्छ कि, लाइक के हो भनेर बुझ्दैन। अनि पछि आएर चाहिँ त्यो चाहिँ के हुन्छ भन न, युएफओ क्या, युएफओ हुन्छ। अनि त्यो लाइट आएको देख्छ, लाइट आएको कति सेकेन्डपछि उनीहरूलाई होसै हुन्न होइन।
ए
अनि उनीहरूको जिन्दगीबाट 1 कि 2 घन्टा गायब। त्यसपछि 1-2 घन्टापछि उनीहरू अहिले सपोज म यो गङ्गालिनमा चलाइरहेको छु भने 1-2 घन्टापछि यसको अलिकति परको अर्को रोडमा भेटिन्छ कि, त्यहाँपछि मलाई होस आउने कि।
ए, त्यहाँ नर्मलै फेरि त्यसपछि।
त्यसपछि फेरि नर्मलै चलाएर आएको छ कि ऊ।
ए ओके, त्यो त इन्ट्रेस्टिङ रहेछ।
अनि यो चाहिँ के रहेछ भन न, यो चाहिँ फर्स्ट रेकर्डेड एब्डक्सन के, एलियनले होइन मान्छेलाई।
ए तर यो फेरि यस्तो, यो चाहिँ अब यो भने नि यो कुरा चाहिँ तिमीले प्रुभ गर्न गाह्रो हुन्छ कि, यो चाहिँ एउटा कन्सपिरेसी त्यही भएर भने हो कि यस्तो कुराहरू चाहिँ कति धेरै आइरहेको हुन्छ कि।
होइन, यो चाहिँ कन्सपिरेसी हो, यो चाहिँ प्रुफ। यो चाहिँ अनि यसमा चाहिँ के छ भन न, अनि यो चाहिँ फर्स्ट रेकर्डेड भयो। त्यसपछि चाहिँ के
तर यो एउटा तिम्रो यो अब त्यो जेनरली खोज्यो भने कति भेट्छ होइन, कतिले चाहिँ अब यो चाहिँ पैसा कमाउने उपाय पनि बनाइसक्यो कि यसलाई यस्तै यस्तैबाट के।
अनि सुन न, अनि त्यसपछि होइन बेटी र बार्नी हिल भयो, यस्तो भयो। अनि त्यसपछि उनीहरूलाई चाहिँ के हुन्छ भन न, अब के भयो थाहा भएन होइन, घर गयो होइन। अनि अब कस्तो आफू आफूलाई पेन भएको जस्तो लाग्छ, केही भइरहेको छ नि त।
अँ
अनि हरेक राति राति सपनामा चाहिँ त्यही के, अब आफूलाई त एलियनहरूले त अब उनीहरूलाई त समात्यो, उनीहरूमा एक्सपेरिमेन्ट गर्यो नि त, के के गर्यो होला नि त।
समातेको।
अनि उनीहरूलाई चाहिँ त्यही सपना आइराख्ने कि, किनभने एलियनले चाहिँ कन्सियस माइन्डबाट चाहिँ तिम्रो त्यो 1-2 घन्टा हटाइदियो, तर सबकन्सियस माइन्डमा त छ नि त अझ होइन।
अँ
अनि उसलाई चाहिँ त्यो सपनामा त्यही कुरा रिपिट भइराख्ने, अनि उनीहरूलाई एकदमै गाह्रो हुन थाल्यो कि दुवैजनालाई।
अँ
त्यसपछि दुवैजनालाई फेरि सपना पनि एउटै आउने।
ए
त्यसपछि उनीहरू डक्टरकोमा गयो, यताउता गयो। अनि त्यसपछि चाहिँ के गर्छ भन्दा चाहिँ हिप्नोटिक छ नि, तिमीलाई हिप्नोसिस गरेर अनि हाम्रो त्यो सबकन्सियस माइन्डमा गएर कुरा निकाल्छ नि, त्यो बेलामा चाहिँ दुवैजनालाई कुरा गराउँछ, सेम कुरा भन्छ कि। सो उनीहरूलाई चाहिँ यस्तो यातना दिएर त्यो एक्सपेरिमेन्ट गराएर रहेछ कि एलियनहरूले।
ए ल हो र, रहेछ।
यो बेटी एन्ड बार्नी यसको बारेमा हेर ब्रो यार, यस्तो भयो फिल्महरू बनाएको छ यार, जस पहिलाको एकदमै ठुलो हो। त्यसपछि अब एब्डक्सन अरू पनि तिमीले भनेको जस्तै धेरै भएको छ होइन, अब अहिले त थाहा छैन, ऊ बेलामा त एलियन भनेको
एब्डक्सन मैले चाहिँ ल यो एलियनको चाहिँ, तर तिमीले यिनीहरू एउटा चाहिँ वान अफ the के भन्छ इभिडेन्स भनेको चाहिँ तिमीले अब त्यो नेपालको भयो होइन, त्यसपछि अर्को भनेको चाहिँ त्यो बब लेजर भन्ने मान्छे, त्यो चाहिँ Area 51, Bob Lazar Area 51 and flying के भन्ने छ, ससर भन्ने मुभी छ होइन, अथवा बब लेजर भनेर सिम्पल हाल्ने नि हुन्छ, जो रोगनको पोडकास्टमा नि आएको छ, त्यो हानेर हेर्दा पनि हुन्छ नि।
Area 51 फ्लाइङ ससर मुभी छ एउटा, त्यो एउटा होल हेऱ्यो नि हो,
त्यो हेऱ्यो भने त्यो मान्छे के हो भन्दा चाहिँ त्यो मान्छेले चाहिँ एरिया 51मा युएफओलाई चाहिँ मा चाहिँ वर्क गर्नलाई त्यो चाहिँ एउटा भेटिसक्यो उनीहरूले, 9वटा, एउटा होइन ब्रो, नाइन युएफओ छ त्यो होइन, 9वटा युएफओ त्यसले देखेको।
नाइनवटा
त्यो चाहिँ अब ह्याङ्गर हुन्छ नि त्यो प्लेनहरू राख्ने ह्याङ्गरको बेमा त्यो पनि त्यसले छ्यास्सै एकतालि के गर्दाखेरि सब ढोका खोलेको बेलामा भेटेको, न त त्यसलाई त्यसको काम भनेको आउने त्यसलाई कहिले राति 11 बजे कहिले कति बजे हायर गरे, त्यसलाई हायर गर्दा पनि केही भनेन, तँलाई सर्टेन काम हो, अन एन्ड अफहरू हुन्छ, जस्तो माइनिङहरूमा एक हप्तासम्म अनि एक हप्ता बिदा भन्ने हुन्छ नि काम, त्यस्तो टाइपको काम हो तेरो, अन एन्ड अफ हुन्छ, जे होस् अलिकति खतरा काम हो भने यताउता भनेर त्यो चाहिँ खतरा इन्जिनियर हो।
ह्याङ्गर भेटेको त्यसरी राख्छ।
त्यसले चाहिँ कसरी त्यो हाइलाइटमा कसरी आएर रहेछ भन्दा तिनीहरूको त्यसले चाहिँ तिम्रो हन्डा गाडीमा जेट इन्जिन हालिदिएको कि त्यसको न्युज पेपरमा आएको, अनि त्यसपछि यो खतरा फिजिसिस्ट रहेछ भनेर त्यसलाई चाहिँ लिएको मान्छेले अनि त्यसलाई छिराएको, त्यो जुन जुन एउटा मात्र दिएको त्यसलाई त्यहाँ मात्र जाने हेर्ने फर्किने, अरू त्यसलाई यताउता हेर्न पनि नहेर भनेको अरे।
जेट इन्जिन हालेर चलाउँथ्यो। त्यसलाई चाहिँ रिभर्स इन्जिनियर गर्नको लागि बोलाएको हुन्छ खास।
एकतालि त जाँदाखेरि त्यो देखेर छोइदिएको थियो अरे, नछो हात तल आँखा अगाडि सिधै त्यति हो अरे क्या त्यसको। अनि त्यसले भन्दा चाहिँ त्यो देखेँ होइन, त्यसपछि तिमीले भने जस्तै अनि त्यो हेर्दाखेरि चाहिँ त्यो एउटा त्यस्तो खाले बियर जस्तो कार्टुन जस्तो फाच्चा पार्ने त्यो भेट्यो। तिमीले चाहिँ ग्राभिटेसनल फोर्स बनाएरै वेब एउटा बनाइन्छ अरे आफ्नै। अनि तिनीहरूले चाहिँ वेनसडे वेनसडे चाहिँ टेस्टिङ गर्ने रहेछ त्यसलाई र त्यसको साथीलाई एक दिन चाहिँ टेस्टमा लिएर आएर रहेछ दुई देखाउनलाई होइन। अनि आइज तिमीलाई देखाउँछु हामी एउटा टेस्ट भनेर। अनि तिनीहरूले चाहिँ त्यो टेस्टिङ चाहिँ कस्तो भन्दा तिम्रो वेनसडे बेलुका गर्ने, किन भन्दा वेनसडेमा चाहिँ जुन त्यो एरिया 51को साइडकोहरूमा ट्राफिक नहुने, कम हुने, एकदम मान्छे कोही नहुने र शान्त हुने र कसैले देख्दैन न। त्यसपछि त्यही भएर देखाएर उठाएर अनि त्यो सुइँ उडाएर त्यो देखाएर सब गरेर अनि टेस्टिङ देखाउनु रहेछ। अनि त्यसले त्यो चाहिँ कसरी समातेको थाहा छ?
भिडियो खिचाएको छ है त्यसले।
त्यसले कसरी समात्यो भन्दा त्यो अब यङै त हो नि होइन, त्यसले चाहिँ अनि साथीहरूलाई चाहिँ हेर आज हेर्न जानुपर्छ भनेर वेनसडे लिएर गएर अनि त्यो साइडमा राखेर त्यसलाई पछि समात्यो।
देखाउँछु भनेर
अनि समातेर समातेको मात्रै नै होइन ब्रो, त्यसको हिस्ट्री मेटाइदिएको कि।
हिस्ट्री मेटाइदिएको। त्यसको चाहिँ धेरै स्टोरीहरू छन्। पहिला त्यहाँभन्दा नि अगाडि बब लाजारकै कुरामा है त, त्यसलाई एरिया 51मा लिएर गयो। त्यसपछि त्यसलाई एउटा स्पेससिपमा काम गरायो। त्यो स्पेससिप कत्रो थियो भन्दाखेरि 3देखि 3.5 फिटको मान्छेहरूलाई काम गर्ने के, एकदमै सानो के।
एक्ज्याक्टली।
सो तिमी त्यहाँभित्र गयो भने चाहिँ तिमी यसरी बस्नु भन्ने कि, एकदमै सानो।
बस्नै मिल्दैन।
अनि त्यसभित्र जम्मा 3जना मात्र बस्न मिल्ने। अनि
तिनवटा सिट बिचमा चाहिँ एउटा के भन्छ, बिचमा चाहिँ थियो अरे कि त्यसको मेन कोर हुन्छ नि एउटा,
एउटा एउटा इक्विपमेन्ट थियो, कोर। अनि वरिपरि त्यो हामीले हाम्रो प्लेनमा हुने जस्तो स्क्रिनहरू केही थिएन, नथिङ।
नथिङ नथिङ।
सो त्यो चाहिँ यसो हेर्दाखेरि चाहिँ कसैको एनर्जीले चल्ने जस्तो हो कि, लाइक कसैले छोएपछि एनर्जी, त्यस्तै खालको
त्यसले होइन, त्यसले आफ्नै इनर्जी बनाउने भयो, आफैले इनर्जी बनाउने, आफ्नै ग्राभिटेसनल फिल्ड बनाइदिने, आफू त्यो भन्नाले जे नै गरिदिने कि, लिटरली जे नै गरिदियो कि त्यस्तो के
जे नि गरिदिने। अनि खास उनीहरूलाई चाहिँ त्यसैको रिभर्स इन्जिनियरिङमा बोलाएको हो कसरी गर्नु।
हो गराउन खोजेको, तर तिनीहरूले केही गर्नै सकेन अरे कि।
अनि त्यसमा भएको एलिमेन्ट्स भन्छु है त। सो
त्यो एलिमेन्ट पनि भन्थ्यो।
त्यसमा चाहिँ एउटा एउटा धातु चलाउँथ्यो, जुन धातु चाहिँ खास अर्थमा त्यो बेलासम्म पाइँदैन थियो। अनि त्यसलाई चाहिँ एलिमेन्ट 115 भन्छ। एलिमेन्ट 115लाई पछि चाहिँ मोस्कोभियम पनि भन्यो।
ए मस्कोभियम हो नाम।
त्यो चाहिँ मोस्कोभियम, त्यसलाई चाहिँ 2000
पछि त्यो बब हुँदाखेरिसम्म त्यसको एलिमेन्टको नामै थिएन अरे कि, बनाएको थिएन, एक्सपो भन्नाले इन्भेन्टै गरेको थिएन।
नाम थिएन, त्यो थिएनै थियो, त्यो इन्भेन्टै भएको थिएन। अनि त्यो एलिमेन्ट चाहिँ 2003मा इन्भेन्ट गर्यो, तर अनस्टेबल छ कि, अझ पनि अनस्टेबल छ क्या त्यो। अनि 2016मा चाहिँ त्यसको नाम मोस्कोभियम भनेर हाल्यो। सो त्यो एलिमेन्ट चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तिमीले साइन्स ल्याबमा बनाउन सक्छौ, तर कति सेकेन्डमा त बाँच्ने कि, त्यसपछि त्यो डिएक्टिभेट हुने कि फेरि।
त्यो चाहिँ सिन्थेसाइज गरेको एलिमेन्टहरू हो, त्यो धेरै छ त्यस्तो एलिमेन्टहरू, त्यो मात्रै होइन।
अनि यदि तिमीले त्यो बनाउन सक्यौ भने चाहिँ तिमीले ग्राभिटेसनल फोर्सलाई अपोज गर्न सक्छौ। अनि अब भन न, संसारको सबैभन्दा ठुलो पावर भनेको ग्राभिटी हो नि त अहिलेको लागि त। अनि ग्राभिटीलाई
होइन, त्यो एलिमेन्ट चाहिँ जे होस् खतरा हो, त्यसमा त्यो युज भएछ भनेपछि चाहिँ अब त्यो यस्तो एलिमेन्टको खतरै प्रोपर्टी छ भन्ने बुझौँ न होइन, त्यही हो।
अनि जस्ट ग्राभिटीलाई अपोज गरेर तिमी ग्राभिटीलाई अपोज गरेपछि अब अघि भने जस्तै अब 0 लेभलबाट 80,000 लेभल त सेकेन्डमै भयो नि त। ग्राभिटी नै अपोज भएपछि त सकिहाल्यो नि, ग्राभिटीले हो नि त हामीलाई तार्ने त।
त्यो त डेन्जर छ त्यो त अब भयो ब्रो। त्यो युएफओ इन्सिडेन्टहरू त्यति नै हो भएको भन्नाले
होइन, युएफओ इन्सिडेन्ट त धेरै छ, तर मैले युजली सबै कुरा चाहिँ नभनेको। अनि अब त्यो बाहेकको अब के अर्को
के लाग्छ तिमीलाई? त्यसो भए साँच्चीकै हो नि त युएफओ, त्यो हो नि त हाम्रो यहाँ डिस्कसन हुन त देखेकै हो तिमीले त। के लाग्छ भन्नाले ल साँच्चीकै हो, ल हो रे होइन, तर तिनीहरू चाहिँ अनि कस्तो यहाँ तिनीहरू आइरहेछ, हेरिरहेछ, गरिरहेछ, अब्जर्भेसन गरिरहेछ जस्तो लाग्छ कि भए पनि के हो भन्ने थाहा भयो कि हामीलाई, हो भन्ने त अब थाहा भयो अरे होइन,
यार अब होइन, हुनसक्छ यार, हुनसक्छ यार ब्रो यार। अनि अर्को एउटा एकदमै राम्रो इन्सिडेन्ट है,
इन्फ्लुएन्स गरिरहेछ अर्थमा भन्ने कुरा कि।
1977मा एउटा रेडियो च्यानलमा 72 सेकेन्डसम्म एलियन कम्युनिकेसन भएको थियो अरे कि। सो यसपछि कहिले रिपिट भएन। यो चाहिँ अहिलेसम्मको सबैभन्दा स्ट्रङ्गेस्ट सिग्नल के, 77 सेकेन्डसम्म
ए
रेडियो कम्युनिकेट गरेको के एलियनको के, यो पनि रेकर्डेड छ अरे के
त्यो भाषा साषा त बुझेन होला त्यसो भए,
सायद। त्यस्तै क्यारकुर के के केमा थियो होला। अनि जस अब तिम्रो अर्को ल युएफओ त भएन, तिम्रो अर्को त्यो थाहा छ युएसपी?
भनेको त्यही फेनोमेनन
के होला भन त? म खास तिमीलाई अघि नै यहीँ आउनु लागेको थियो कि, त्यसैले मैले अलि हतार गरेको कि।
त्यो थाहा छैन।
सो युएफओको कुरा भने त धेरैजना सबैलाई थाहा हुन्छ न, तर युएफओबाट अहिले नेक्स्ट लेभल गइसक्यो कि USP, unidentified submerged phenomenon
त्यो के हो, के हो त त्यो भने? यस अन्डर वाटरको?
under water.
ए
So
under water खतरा छ भनेर त्यसको पनि छ थ्योरी।
under water. So UFO होइन, हामीले यस्तो भन्छ नि, किन नेपालमा आउँदैन, किन अरू ठाउँमा आउँदैन, किन अमेरिकामा आउँछ यताउता भन्छ नि होइन। सो युएफओ भने चाहिँ युजली त्यहाँ भेट्छ जहाँनिर पानी हुन्छ कि, रियलमै के, साँच्चीकै यो धेरै ठाउँमै छ कि पानी भन्दा त्यसमा समुद्र पनि चाहिँदैन, जस खोला हुनु पऱ्यो तर ठुलो, लाइक अलिकति पन्डहरू ठुलो, हाम्रो राराताल जस्तै भनौँ न, फेवाताल जस्तै भनौँ न, अलिक ठुलो।
सो सायद पोखरामा देखेको पनि त्यही भएर हो कि होइन। अनि के रहेछ भन्दाखेरि चाहिँ आजकल चाहिँ अनि जोर्ज न्याप भन्ने छ कि, जोर्ज न्याप भनेको चाहिँ को हो भन्दाखेरि त्यो के भन्छ न्युज एङ्कर त्यो
जोर्ज न्याप भनेको को हो थाहा छ?
जोर्ज न्याप को
जोर्ज न्याप भनेको त्यही हो जुन चाहिँ त्यो एरिया 51 बब लेजरसँग मिलेर दुईजना मिलेर बनाएको हो कि त्यो तिनीहरू नै हो कि तिनीहरूसँगै हो।
हो, त्यही भनेर म तिमीलाई त्यही भन्दा क्या। सो जोर्ज न्याप भने चाहिँ को भन्दा त्यसले नै 1989मा चाहिँ एलियनको कुरा यति माथि ल्याएको हो। त्यसकै के भन्छ न्युजमा चाहिँ बब लाजर आएको।
त्यसले चाहिँ त्यो बब लेजरलाई चाहिँ सपोर्ट गरे हो कि दुईजना मात्र थियो त्यतिखेर।
त्यो तिनीहरू दुईजनाको इन्टरभ्यू हो है खास, त्यसको इन्टरभ्यूबाट नै बब लाजर यति माथि आएको हो क्या। भन्दाखेरि बब लाजर एलियन कम्युनिटी युएफओ सबै माथि आयो क्या।
भन्नाले त्यो एउटा मात्रै हो कि साथ दिएको, अरूले त अनि डेन्जर थियो।
अनि जोर्ज न्यापको होइन एउटा डकुमेन्ट्री छ नेटफ्लिक्समा, हेर बब्बाल छ। त्यसमा चाहिँ अनि यो युएफओ युएसपीको बारेमा सबैमा भनेको छ। अनि युएफओ चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ पानीबाट निस्किन्छ क्या। सो पानीबाट निस्किन्छ, माथि आयो, उड्यो, के के भयो, उनीहरूको कामसाम के के छ गऱ्यो, त्यसपछि फेरि पछि जाने भनेको पानीमा क्या। सो त्यसैले जहाँ जहाँनिर पानी समुद्र छ नि त्यो ठाउँमा चाहिँ एकदमै हाइली एक्टिभ हुन्छ कि। अनि
होइन तिम्रो त त्यो नै भयो, तर अब जस्तो नेपालको अब फेवा लेकको त बेसमा त तिमी जान सक्छौ होला भन्ने मान्छे नसक्ला, तर हामीले त स्टडी गर्न सकिन्छ नि, मेसिन पठाउन सकिन्छ नि त त्यहाँ।
होइन जान सक्छ, सकिन्छ। ब्रो तिमी हेर त
तर यस्तो ठाउँहरू छ कि जहाँ चाहिँ केही जानै सक्दैन, त्यो ठाउँहरूकोमा चाहिँ तिमी एलियन के भन्छ ब्रो, त्यहाँको त इभन त्यो एनिमलहरू नै डेन्जर छ कि, एलियनै हो कि तिनीहरू कस्तो भने
होइन, त्यो त ल ल तिमीले भनेको कुरामा है त, जस्तै कि एउटा छ क्याटालिना आइल्यान्ड भन्ने, क्याटालिना आइल्यान्ड, सार्क हार्बर अनि लेक बाइकाल, यिनीहरू भनेको सबै लेक हो होइन।
वाइल्ड एनिमलहरू नै।
तिमीले भने जस्तै त्यहाँनिर मान्छे जान सक्छ, तिमीले सामान पठाउन सक्छौ, तर तिमी भित्र गएर हेर्नु भेट्दैन कि। सो सायद पोर्टल छ कि के छ तिनीहरूको होइन, एलियनहरूको भित्र गएपछि उनीहरूको पोर्टल सोर्टल होला, कता जाने होला होइन। सो यो ठाउँहरूमा चाहिँ होइन, लेक बाइकाल भनेको चाहिँ रसियामा हो, क्याटालिना आइल्यान्ड भनेको चाहिँ युएसएमा हो, अनि स्याक हार्बर भनेको पनि यो चाहिँ क्यानाडामा हो। यिनीहरू चाहिँ एकदमै हाइली एक्टिभ के अहिले पनि के। सो तिमीलाई यो ठाउँमा क्र्यास भएको छ होइन, अनि नेभीहरूले गएर त्यहाँनिर पठाएर हेरेको पनि छ कि लाइक के हो भनेर, तर तिमी भेट्दैनौ कि भित्र गयो।
ए त्यो पुरै होलै होलो।
त्यसपछि अनि केसम्म पनि कन्सपिरेसी छ भन्दाखेरि चाहिँ यो आइल्यान्डहरू एकअर्कासँग कनेक्टेड छ, सो यताबाट गएर लाइक पोर्टल छ के त केही छ, त्यहाँबाट जाने उताबाट निस्किदिने कि।
ए होला यार, पृथ्वीको सुरुङ खने जस्तो गरेर भइहाल्यो नि, हुन नि सक्छ नि ब्रो यार, के त यार।
सुरुङ खने जस्तै। त्यसैले हाम्रो फेवाताल भन्यो नि त्यो पनि तिम्रो सानो छ नि, सानो भए पनि मतलब छैन क्या, भित्र गएपछि पोर्टल सोर्टल छ, सुरुङ त हो नि, यताबाट खएर उता गयो त्यो।
हुन नि सक्छ हो भने अब अन्डरग्राउन्ड हाम्रो टनेल मुनि यहाँ पुरै ट्रेन चलिरहेको हुन्छ त, अनि त्यस्तै त अनि सक्दैन त।
हो। अनि
अनि त्यो भन्नाले हामीले नसक्ला, ह्युमनले नसक्ला, तर त्यो त्यो लेभलको पावर भएको मान्छेहरूले त सक्न सक्छ नि त।
ह्युमनले सक्दैन। अनि अर्को एउटा होइन इन्ट्रेस्टिङ फ्याक्ट, तिमीले अघि नै भनेको कुरामा समुद्र भनेको 100% मान्ने हो भने हामीले जम्मा डिस्कभर भएको जम्मा 10% हो कि, 90% हामीले डिस्कभर गर्न सकेको छैनौँ।
छैन, डेन्जरै छ।
अनि ह्युमन बिङ्सहरूलाई बरु मुनको बारेमा धेरै थाहा छ होइन, समुद्रको बारेमा भन्दा भने कि। सो सायद एउटा के थ्योरी छ भन्दाखेरि एलियनहरू बाहिर पानीबाट आएकै होइन कि, उनीहरू सधैँ अर्थमै थियो, तर उनीहरू पानीमा छ कि, पानीमा क्या, समुद्रमा छ क्या।
ए पानी मुनि
किनभने समुद्र त हामीले डिस्कभर गरेको छैनौँ नि त। अनि उनीहरू त्यहीँ छ, उनीहरूको भित्र केही संसार छ, पानी कि त पानीमा कि त जमिनको तल त कि।
त डेन्जर छ यार कुरा यार।
सो उनीहरूको त्यहाँ एउटा वर्ल्ड छ, अनि उनीहरू चाहिँ त्यहीँबाट निस्किन्छन्, अनि हामी चाहिँ टाइम टाइममा युएफओ भनेर माथि देख्छौँ। सो मेन चाहिँ पानीभित्र छन्, त्यहीँबाट आउँछन्, त्यहीँ जान्छन्।
तर एलियनको होइन, र त्यो भयो एलियनको कुरा भयो। त्यस्तै अब हामीले अब बाहिर स्पेस रिलेटेड कुराहरू हुन्छ नि, जस्तो एलियनको चाहिँ तिमीलाई के लाग्छ, एलियनहरू चाहिँ किन यस्तो खतरा भयो होला भनेर? त्यसले त्यो अब त्यो पोडकास्टर लेजरकोमा तिमीले कुरा गर्छ कि यस्तो पनि हुनसक्छ अरे मानव होइन, तिनीहरूले चाहिँ स्टिम इन्जिन नै बनाएन कि, बुझेन? जस्तो हाम्रो कसरी भयो, हाम्रो पहिला सानो स्टिम इन्जिनबाट सुरु भयो, त्यसपछि यो बन्यो त्यो बन्यो, गर्दा गर्दै पेट्रोल डिजल, अहिले इभी सिभी होइन, अहिले पुरै यो भयो नि त, पुरै फैलिँदै गयो नि त।
टाइम लाग्यो नि एउटा।
उनीहरूले चाहिँ सिधै यस्तो एलिमेन्ट छ कि त्यो ठाउँमा होइन, जस्तो त्यो छ जुनलाई चाहिँ अब त्यो स्टिम इन्जिनकै आवश्यकै परेन कि, सिधै कि अब सिधै बन्यो नि त, सिधै अब इनर्जी सिधै आइरहेछ, सिधै जे चाह्यो त्यही भइरहेछ।
जस्तै यो एलिमेन्ट 115 भनौँ न, परेन। सिधै ग्राभिटीलाई
तिनीहरूलाई चाहिँ अनि यो यिनीहरूले चाहिँ यो यस्तो कसरी गर्यो भनेर नि फेसिनेटिङ हुनसक्छ कि। जस्तो तिमी खतरा छौ भने नि अब सिधै तिमीले अब सिधै अब राजाको छोरा बनेर जन्मियो भने अब सानोमा के भइरहेको गाउँमा भन्ने त उनलाई थाहा हुँदैन नि त भन्ने जस्तै कि त्यस्तो पनि हुनसक्छ भनेर भन्थ्यो त्यसले, हो कि नै भन न।
हो, तिमीले भने सही हो यार।
अनि अर्को एलियनहरू चाहिँ अब जस्तो अघि मैले थ्री बडी प्रब्लम भनेको थिएँ नि, थ्री बडी प्रब्लममा चाहिँ एउटा त्यो सही छ त्यो नि हेर होइन, त्यो चाहिँ भनेको यस्तै ग्यालेक्सीहरू केही कुरा हुन्छ, तर त्यहाँ अरूको स्टोरी पनि छ।
हो।
तर त्यसमा चाहिँ एलियन छन् होइन, एलियनहरू चाहिँ पृथ्वीमा आउने कुरा हुन्छ। अनि त्यसले चाहिँ पृथ्वीको मान्छेसँग कुरा हुन्छ कि। अनि त्योबाट चाहिँ कस्तो के पनि बुझि के देखाउनु खोज्यो भन्दा एलियनहरूलाई चाहिँ कम्युनिकेसन गर्नलाई बोल्नै पर्दैन कि, थट कम्युनिकेसन के सिधै के।
थट कम्युनिकेसन हुनसक्छ।
जस्तो सोच न, यसो सोच्दाखेरि तिमीले अब तिमीले सोचिरहेको छौ अरे, ल कोही छ यसलाई त म हानिदिन्छु भन्ने सोचिरहेको अरे होइन, मलाई थाहा भइसक्यो अरे कि होइन। भनेपछि तिमीले तिम्रो त नेगेटिभ हुने कुरै भएन नि त, कसैले नेगेटिभ सोच्दै सोच्दैन नि होइन, थाहा भइहाल्छ नि भन्नाले कम्युनिकेसन यत्तिकै के माइन्ड टु माइन्ड फटफट फ्रिक्वेन्सीबाट कम्युनिकेसनै भइहाल्छ कि।
सोच्दैन, थाहा पाइहाल्छ क्या हुन्छ अर्कोलाई।
त्यो भएपछि त झुटो बोल्ने कुरै भएन कि, झुटो कसरी बोल्ने होइन, सबै कुराहरू त्यो त अब थाहा भइहाल्छ कि सबै कुराहरू कि। त्यो ट्रान्सप्यारेन्ट यस्तो भयो नि त्यो मुभीमा भन्छ कि, अनि त्यो एलियनले थाहा पाउँछ कि मान्छेहरूले झुटो पनि बोल्ने रहेछ भनेर कि। भनेपछि तिमीले बाहिर एउटा भन्ने भित्र एउटा भन्ने सोच्ने हुन्छ, अनि अब अँ हुन्छ भन्छ त्यसले।
भित्र एउटा सोच्ने।
त्यसो भए तिमीहरू डेन्जर रहेछ, अब हामी तिमीहरूसँग बस्न सक्दैन भन्छ। त्यो स्टोरी छ कि होइन, बवालै छ कि त्यो।
ए बा, सही हो।
अनि यसो सोच्दाखेरि कि होइन तिनीहरू तर त्यो राम्रो छ यार। थ्री बडी प्रब्लम भन्ने एउटा छुट्टै टपिक छ होइन, त्यो चाहिँ यो एलियन त्योसँग नै रिलेट गर्न सकिन्छ कि। हेर एलियनहरू पृथ्वीमा किन आयो होला, एक्सप्लोर गर्दै होइन।
एक्सप्लोर गर्दै।
अनि फेरि यो एलियनकै कुरामा अर्को छ, फेरि एलियनहरू चाहिँ अहिलेसम्म आयो होइन, तर भन्नाले किन आयो गयो फेरि किन आएन त भने जस्तो कि उनीहरू आएर फर्किसकेर भ्याइसकेर ब्याक रिभर्स गइरहेको हो कि भन्ने थ्योरी पनि छ कि एउटा फ्रेङ्कको के, जस्तो अब उनीहरू किन कहाँ गयो त खै भने जस्तो कि, खै त तिनीहरू खै त भने जस्तो कि।
त्यो पनि हुनसक्छ।
त्यसको त्यो नाम थियो के हिक्स होइन, फर्मी प्याराडक्स भन्ने छ हेर। फर्मी प्याराडक्स भनेको चाहिँ यो यही रिलेटेड हो कि एलियनहरूको। अनि त्यसले चाहिँ के भन्छ, त्यसले भने चाहिँ जू थ्योरी भन्छ होइन, जू थ्योरी भन्ने निकाले। त्यो भनेको कस्तो, मानव तिमी हाम्रो अब तिमीले जूमा राख्छ नि त, बाघहरू सिंहहरू त राखेछ नि त त्यहाँ, उनीहरूले हामीलाई हेरिरहेको छ नि होइन, उनीहरू त अब खतरा हो नि त, ह्युमन खाइदिन सक्छ हामीलाई, मारिदिन सक्छ होइन, तर उनीहरू चाहिँ त्यहाँ बसेर हेरिरहेको हुन्छ नि त हामीलाई, तर हामीलाई केही गर्दैन, उसले हामीलाई केही गर्दैन नि त।
खाइदिन सक्छ।
हो त्यो थ्योरी पनि भन्छ कि यो चाहिँ फेरि यो यिनीहरू भने खतरा फिजिसिस्टहरूकै थ्योरीहरू हो कि, प्याराडक्स पनि छ थ्योरी पनि छ क्या त्यहाँ जू थ्योरी भनेर।
ए अँ, त्यो न त्यो न त्यो हो।
जस्तो उनीहरूले हेरिराख होइन, तर केही गरिराखेन कि उनीहरूलाई ठिकै छ भनेर यिनीहरूको स्टडी गर्ने, अब्जर्भेसन गर्ने भनेर।
र अन्त्यमा एउटा कुरा थाहा छ, एलियनहरू जहिले पनि सबैभन्दा बढी न्युक्लियर जहाँनिर साइट हुन्छ नि त्यहाँ देखिन्छ नि, थाहा छ?
त्यो थाहा त्यो अब रियलाइज भएको छैन।
थाहा छैन? त्यो त्यस अहिलेसम्म साइटिङहरू जहाँ जहाँ पनि भयो नि, न्युक्लियर साइट भएको ठाउँमा बढी हुन्छ कि, सायद न्युक्लियरको एनर्जी नै धेरै हुन्छ नि त, त्यहाँ तान्ने फ्रिक्वेन्सीले तान्ने होला कि।
होइन त्यो न्युक्लियर साइटहरू त फेरि कस्तो भन्दा अब एरिया 51 भनेकोलाई चाहिँ त्यहाँ न्युक्लियर भएको होइन कि, त्यो चाहिँ एरिया सेलेक्ट गरे हो कि त्यहाँ किनभने त्यो चाहिँ अलिकति अर्बान आइसोलेटेड ठाउँ भयो नि त, अलिकति त्यहाँ गरे पनि पड्काए पनि खासै नजिक केही छैन भन्ने तरिकाले कि डिजर्ट पुरै डेजर्टमा पुरै मरुभूमि छ।
तिनीहरू जस त्यहाँनिर रिसर्च गर्दैछन्। अनि त्यहाँ मात्र होइन, अनि लाइक अरू ठाउँमा न्युक्लियरहरू भएको ठाउँमा चाहिँ किन किन देखिन्छ भन्दाखेरि त्यही एउटा एनर्जीको लागि हो।
तर अब यो ऊहरू तिम्रो न्युक्लियर युरेनियमहरू
अनि अर्को एउटा चाहिँ कतिचोटि के भएको छ अरे भन्दाखेरि चाहिँ तिम्रो न्युक्लियर साइटमा त्यो मिसाइलहरू त्यो हुन्छ नि, त्यो तिम्रो अब कम्प्युटरहरू यताउता मिलाएर आएको हुन्छ नि, त्यो कुराहरू आफै चल्ने अरे के, आफै चल्ने होइन, आफै एक्टिभेट हुने अनि आफै डिएक्टिभेट पनि हुने कि। त्यो चाहिँ एलियनले गरेको किन भन्छ भन्दाखेरि चाहिँ एलियनले चाहिँ बुझेको छ कि न्युक्लियरको पावर कति स्ट्रङ छ र यसले हाम्रो अर्थलाई हामीलाई डिस्ट्रोय गर्न सक्छ भनेर उसले भन्न खोजेको अरे भन्छ कि। लाइक सपोज एलियन साँच्चीकै समुद्रमा बस्छ भने त उसको पनि प्लानेट हो नि त यो त, ऊ पनि त बाँच्नु पऱ्यो नि त। अब उनीहरू चाहिँ तिमीले भने जस्तै माइन्डले कम्युनिकेट गर्ने, उनीहरूलाई केही डर छैन, नेगेटिभ कुरा छैन। तर ह्युमन बिङहरू त हामी त डेन्जर छौँ। अनि हामीलाई चाहिँ टाइम टाइममा आएर होइन, हामीलाई टाइम टाइममा आएर उसले अब्जर्भ गर्न आएको हो कि आयो होइन, अब यिनीहरूले के गर्दैछ भने हेऱ्यो न्युक्लियर साइटहरूमा, मेन त न्युक्लियर साइट हो नि त अहिलेको त, गयो त्यहाँ गएर यसो अब्जर्भ गर्यो अनि सकेसम्म डिएक्टिभेट गर्न खोज्यो, मिलेन होला।
त्यही त भने एलियनलाई डेन्जर छ भन्ने हो।
त्यसपछि अब त्यही के हो भरे कम्प्युटरमा भयो नि मेरो यस्तै यस्तै के अब डिएक्टिभेट गर्न खोज्ने यस्तो धेरै धेरै छ अरे क्या न्युक्लियरतिर क्या।
ए
त्यही भएर एकदमै न्युक्लियरतिर एलियन साइटिङहरू धेरै हुन्छ अरे।
होइन, ए त्यही हो, त्यो त एलियनहरूको अब त्यो एउटा मिस्ट्री नै हो अब के भन्ने,
यदि हाम्रो अर्थतिर छ भने चाहिँ अनि जस यो एउटा मिस्ट्री।
त्यो त खतरा एलियनहरूको त्यो एउटा भयो। फेरि यो स्पेसको त्यो नि बवालै छ यार त्यो कुरा पनि। तिम्रो त्यो थ्री बडी प्रब्लम भन्ने हेर होइन, राम्रो छ। तर त्यो चाहिँ बेसिकली के हो भन्दा हामीले चाहिँ अहिले हामी यहाँ एक्जिस्ट भइरहेको छ नि सबै कुरा, हामीले न्युटनको ग्राभिटीदेखि लिएर सबै आइन्स्टाइन सबै जति इक्वेसनहरू जति साइन्सको अहिलेसम्म प्रब्लमहरू सल्भ भइरहेछ नि, जे बे आविष्कार गरिरहेछ नि फोर्सहरू दुइटा बडी बिचको, त्यो चाहिँ दुइटा बडी बिचको हो क्या। फेरि ग्राभिटेसनल फोर्स पनि इलेक्ट्रोम्याग्नेटिक सबै कुरा त्यहाँ चाहिँ थर्ड बडी आयो भने गन्जाडोल हुन्छ कि त्यो भ्याइन्छ।
सबै ग्राभिटी त।
त्यसपछि त्यो अहिलेसम्म निकाल्नै सकेको छैन क्या कसैले पनि।
ए।
थ्री बडी प्रब्लम भनेको चाहिँ जस्तो सन अर्थ र मुन भयो होइन, अहिले सन अर्थ र मुन किन स्टेबल छ थाहा? यो चाहिँ अर्थको एउटा स्टेबल पिरियड भन्छ क्या त्यसलाई। यो चाहिँ लङ्गेस्ट स्टेबल पिरियडले हामी अहिले कति वर्ष भयो, 15-20 हजार मिलियन कति हजार वर्ष कति भयो होइन। एउटा चाहिँ त्यसपछि फेरि कहिले अनस्टेबल हुन्छ भन्ने नै ग्यारेन्टी हुँदैन कि ब्रो।
त्यो त।
त्यो चाहिँ किन तिनवटा बडी अनि मुन पनि कस्तो भन्दा मुन यो सन हाम्रो चाहिँ अनि यो चाहिँ मुनले अर्थले मुनले सनलाई रोटेट गरे होइन कि, सबै तिनटै बडीले एउटा सेन्टरलाई रोटेट गरे हो। तर त्यो सेन्टर चाहिँ कहाँ पर्न जान्छ भन्दा सनमा। किन थाहा छ? किन सन यति ठुलो छ कि सनको मास होइन,
जति मास धेरै भयो त्यति ग्राभिटी पावरफुल हुन्छ अनि
हो त्यो मास यति ठुलो छ, जस्तो मानव ठुलो मासले चाहिँ त्यसलाई डिफाइन गर्छ कि त्यसलाई चाहिँ हो।
डिफाइन।
जस्तो ठुलो बडी छ भने त्यसको बिचमै परिदियो कि त्यो मास, त्यही भएर सनलाई चाहिँ रोटेट गरे हो सबले होइन।
त्यसलाई चाहिँ रोटेट गरेको।
सन चाहिँ आफ्नै आफैमा परेर आफै रोटेट भइरहेको थियो कि त्यसरी। अनि त्यो चाहिँ तिनवटा, अब त्यो चाहिँ क्यालकुलेट गर्नै सक्दैन किन तिनवटा चाहिँ जसलाई पनि गइदिन्छ।
ओ सही हो।
अहिले चाहिँ यस्तो यस्तो भइरहेको होइन, अहिले चाहिँ पृथ्वीले यो सन छ भने पृथ्वी यस्तो घुमिरहेको, पृथ्वीलाई चाहिँ मुनले घुमिरहेको होइन, यो मोसन छ अहिले।
मुनले घुमिरहेछ।
भोलि गएर यस्तो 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 भइदिन सक्छ अरे कि
त्यो भयो भने त सकिने ब्रो, त्यसपछि त हाम्रो लाइफ साइफ सबै।
त्यो हो। त्यो कुरा चाहिँ थ्री बडी प्रब्लममा थाहा छ कि भन्नाले तिम्रो पृथ्वी कहिले स्टेबल हो, त्यसपछि तिनवटा त्यो एउटा सन नजिकै आइदिन सक्छ, मुन नजिकै, कहिले चाहिँ पृथ्वी चाहिँ उता टाढा गइदिन सक्छ, आइसएज भइदिन सक्छ। त्यो आइसएज अथवा त्यो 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 भन्छ नि त्यो कुराहरू के त्यो नेचरले चाहिँ त्यो गरेको त्यो त्यसमा चाहिँ गएर प्रब्लम हुन्छ कि।
हो यार।
अनि त्यो मुभी त्यो सिरिजमा चाहिँ त्यस्तै हुन्छ। त्यो एउटा चाहिँ थर्ड जुन एलियनहरू हुन्छ कि, त्यो एलियनहरूले चाहिँ एउटा स्टेबल प्लानेट खोजिरहेको हुन्छ कि, त्यो चाहिँ पृथ्वी भेट्छ कि।
ए ल, त्यो फिल्म चाहिँ यदि डिस्क्लेमर, अब कसैले हेर्न मन छ भने चाहिँ भनिसक्यो, स्पोइलर भइसक्यो।
स्पोइलर स्पोइलर हो होइन होइन, त्यहाँ अरू धेरै कुरा छ ब्रो। त्यो चाहिँ एउटा तर हेर ब्रो ल, त्यसको पार्ट 2 आउँछ होइन।
ठिक छ, म हेर्छु यार ब्रो, मलाई आज नभन। ठिक छ यार।
मैले आज त्यसको एउटा भिडियो हेरेँ, मैले मिस गरेर रहेछु कि त्यो पार्ट। अनि त्यसको ल त्यसको एउटा फेरि अर्को सानो स्पोइलर के भन्छ तिनीहरूले चाहिँ अनि होइन होइन भन्नाले त्यो अब त्यो छ आउँछ, त्यो त खोजी त्यो त थाहा भइहाल्छ तिनीहरूलाई, त्यहाँ हेर्ने बित्तिकै थाहा हुन्छ कि तिमीलाई होइन।
होइन ब्रो, नभन नभन यार।
तर कस्तो भन्दा चाहिँ तिनीहरूले खोज्छ, तर अनि त्यो एलियनहरूलाई चाहिँ कसरी डिफिट गर्ने भन्ने कुरा चाहिँ थाहा पाउँछ क्या तिनीहरूले, मान्छेहरूले के त्यही के सोचाइले के।
ए मान्छेले
किन एलियनहरूसँग एउटा मात्रै तागत के हुँदैन भन्दा मान्छेको सोच सोच सोच।
उनीहरूले सोच्न सक्दैन।
तिमीले बोल्यो भने थाहा भयो होइन, तर तिमीले मनमा नै के सोचेछौ भन्ने कसैलाई थाहा हुँदैन नि त।
सही हो, थाहा हुँदैन। सही हो यार।
तर अरू चाहिँ सब उनीहरूको एसएस प्रोटोन पठाइदिन्छ होइन, प्रोटोन हुन्छ यस्तो, अब त्यो छ होइन, बवाल छ यार,
ठिकै छ यार ब्रो, यो म हेर्छु यार ब्रो। ब्रो अब हामी हाम्रो लास्ट लास्टतिर पुग्यौँ है।
राम्रो मजा आउँछ, इन्ट्रेस्टिङ छ।
एउटा लास्ट एउटा कुरा एउटा गर्नै पर्ने है।
के
तिमीले मेक्सिकोमा त्यो एलियन बडिज देख्यौ?
बढी
मेक्सिको एलियन बडिज।
भन्नाले साँच्चैको बढी नै मान्छे ए हो र?
अँ अरे यार, तिमीले रिसर्च चाहिँ के गर्यो तिमी?
होइन मैले त्यो एलियन बडी सडी मैले त त्यो अब
म यो एलियनको बडी यहाँ फोटोमा पनि हाल्छु होइन। मेक्सिकोमा चाहिँ एलियन ममिजहरू भनेर कहिले भेटाएको थाहा छ?
ए
2023, आजभन्दा 1.5 वर्ष 2 वर्ष अगाडि, अस्ति भर्खर भेटाएको छ कि।
ए साँच्चीकै त्यो त्यो अब के थाहा साँच्चीको हो कि अब बनाएर राखेको।
तिमी हेर होइन, होइन अब साँच्चीको के हो चाहिँ मलाई थाहा छैन, जस तिमी हेर होइन। अनि यो चाहिँ एउटा जर्नलिस्ट जेमी मुसान भन्नेले दुइटा त्यो पनि है एलियनको, हेर त ब्रो, अहिले हेर न।
मेक्सिकोमा होइन पेरुमा रहेछ ब्रो, पेरुमा रहेछ।
होइन खास यस्तो ब्रो, मेक्सिकोमा चाहिँ अहिले छ, तर त्यो भेटाएको चाहिँ पेरुबाट हो कि।
ए
अनि ममिफाइड एलियन कर्प्सहरू मेक्सिकन कङ्ग्रेसमा गएर देखाएको, अनि त्यो चाहिँ 1000 वर्षभन्दा पुरानो।
ए यो
होइन खोइ खोइ देखाउ त। अरे यो होइन, यो होइन, होइन होइन यार, तिमी अर्कै के हेर्दैछौ। म तिमीलाई देखाउँछु, यो म फोटो नै हाल्छु है त। यो हेर यहाँ बवाल छ यार, यो तिमीले यो हेरेछौ नि यार, यो त कस्तो हाइलाइटमा आएको थियो नि यो त्यो बेलामा त 2023मा त, मेक्सिकन ममिज।
यही देखाएको छ त, मेक्सिको पनि रहेछ। ल ल ए यो हो यो।
अँ, सानो के। सो तिमीलाई अघि नै यो के यो हो ल।
यो
तिमीलाई अघि नै हामीले बब लाजरको कुरा गऱ्यो नि, त्यो स्पेससिपमा 3 फिटको मात्र हुन्छ नि, यो 3 फिटै हो कि फेरि। सो ब्रो होइन,
टाउको ठुलो।
टाउको ठुलो होइन, अनि जम्मा 3 फिटको हो क्या यो।
यसले अनि यिनीहरूले यो पनि कुरा गरेको थियो कि त्यो जो रोगनले के भन्दा टाउको ठुलो भयो होइन, अब शरीरहरू अब उनीहरूलाई केही गर्नै पर्ने छैन होइन, दिमागको मात्रै कुरा हुन्छ, सोचले कुरा सब हुन्छ होइन, टाउको ठुलो त्यही भएर भएको भनेर के
टाउको ठुलो हो। ब्रो तिमीलाई थाहा छ, इभन होइन, इभन ह्युमन सिभिलाइजेसन पनि आजभन्दा यदि हामी बाँच्यौँ भने, आजभन्दा हामी 5-10 हजार वर्ष पछि बाँच्यौँ भने हाम्रो इभोल्युसन चाहिँ नेक्स्ट चाहिँ टाउको ठुलो हुन्छ, जिउहरू सबै सानो हुन्छ।
टाउको ठुलो हुनसक्छ भने।
किनभने हामीले पहिला जस्तो
अब त झन् हुन्छ यार, अब त यत्तिकै बस्ने, सब यहीँ गर्ने, एआईले खाना ल्याउने, एआईले जे गरिदिने
त्यही हाम्रो जिउहरू एलियन जस्तै कि लाइक सानो हुँदै जान्छ। त्यसैले के कतिजनाले के भन्छ भन्दाखेरि सायद एलियन भनेको चाहिँ फ्युचरबाट आएको हो कि होइन,
हो। फ्युचरबाट आएको भन्दा नि
लाइक हामीभन्दा मिलियन वर्ष अगाडि
त्यो नेक्स्ट सिभिलाइजेसन हो कि अब नेक्स्ट त्यो भन्नाले अर्को सिभिलाइजेसन हो कि तिनीहरू हो, हामीभन्दा एडभान्स सिभिलाइजेसन भइसक्यो कि उनीहरूले।
नेक्स्ट सिभिलाइजेसन, हामी बचेको सिभिलाइजेसन हो कि होइन। उनीहरू चाहिँ अनि सायद टाइममा ब्याक आएको हो कि होइन, कि त सीमा छ उनीहरू एकदमै एडभान्स छ होइन, त्यस्तो के छन् होइन, धेरै कुरा छन् होइन,
टाइम ब्याक आएको नै होइन, अब कस्तो अर्को युनिभर्स, प्यारलल युनिभर्स भन्ने जस्तै अर्को युनिभर्सको चाहिँ हो, तर तिनीहरू चाहिँ भइसक्यो कि उनीहरूको चाहिँ अब त्यो एक्सप्लोर भइसक्यो कि त्यो लेभलमा पुगिसक्यो कि
अर्कै बाट आएको हो कि होइन। उनीहरू चाहिँ ह्युमनबाट हुँदै हुँदै होइन, ह्युमनबाट हुँदै हुँदै एलियन भएर के के भएर गइसक्यो पछि आएर होइन हाम्रोमा हेर्न आएको।
एलियन त्यो पछि एलियन भयो, हाम्रो लागि तिनीहरू एलियन त भयो नि, जस्तो उनीहरूको लागि हामी एलियन होइन, हामी एलियन हो कि नै भन उनीहरूको लागि।
त्यही त एलियन हो। अनि ब्रो यही क्या अब सिमुलेसन थ्योरी पनि यही भयो होइन, लाइक कुनै एडभान्स सिभिलाइजेसनले हामीलाई यस्तो सिमुलेसन बनाएर छ कि अब धेरै कुरा छन् होइन। अब त्यसैले अब आज चाहिँ हामी 2 घन्टा नै हुन लाग्यो ब्रो, यत्तिकैमा सकाइदिनुपर्छ यार।
ओ my God,
हाम्रो त्यो फर्स्टको त्यो सुगरको पार्टमा अलिकति धेरै फुटेज खाएछ होइन, तर त्यो एकदम इम्पोर्टेन्ट कुरा थियो, त्यो भन्ने हामीले चाहिँ एकदम राम्रो गर्यो।
त्यो हेर ब्रो यार, त्यो जस्ट होइन के अरे the sugar movie,
आज तिमीले के के हेर भनेको चाहिँ भनिदेऊ त ब्रो।
the sugar movie एकदमै स्पेसल, the sugar movie.
त्यो चाहिँ डायबिटिजहरूको लागि, हेल्थको लागि। अनि सेकेन्ड मुभी चाहिँ भर भनेको
त्यो त्यसले चाहिँ के गर्छ भन्दा त्यसले चाहिँ सुगरको बारेमा कति हानिकारक छ सुगर भनेर देखाउँछ, that's it होइन।
bro. अनि अर्को एउटा के भनेको तिमीले भर्खर यो मम्मीको एउटा फिल्म
अर्को यो एउटा अनि यो के भन्छ बब लेजरको, Bob Lazar Area 51, Bob Lazar and flying saucers something like, अनि थ्री बडी प्रब्लम सिरिज, त्यो भने
होइन नि, तिमीले लास्टमा एउटा के फिल्मको कुरा गर्दै थियो नि भर्खर, थ्री बडिज सिरिज हो यो।
थ्री बडी प्रब्लम सिरिज हो नेटफ्लिक्सको।
ए ल ल ल त्यो है त, ए ल ल ब्रो।
त्यो त अब सिरिज हो, ड्रामा हुन्छ हल्का होइन, तर त्यो इन्ट्रेस्टिङ छ साइन्स रिलेटेड कुराहरूमा।
अब होइन लास्टमा अब अलिकति रमाइलो होइन, त्यसपछि सकाइदिउँला है त।
ल
रमाइलो एउटा सानो कुराहरू म तिमीलाई एक दुईवटा ऱ्यापिड फायर त नभनौँ, जे सोध्छु तिमी थोरै सेन्टेन्समा भन न है ल, धेरै लामो चाहिँ नजाउँ, हामीसँग धेरै टाइम छैन।
ल ल ल, अझ कन्सपिरेसी मैले एउटा दुइटा लेखेको त तिमी हामीले त भ्याउँदै भएन कन्सपिरेसी लास्ट।
बिहान यार हामी फर्स्टमा धेरै फुटेज आयो, नेक्स्टचोटि चाहिँ अब फर्स्टदेखि नै।
त्यो सिम्पसनवाला कन्सपिरेसी मैले कुरा गरौँला भन्थेँ, डोनाल्ड ट्रम्प प्रेसिडेन्सीवाला,
ए अँ त्यो त ठिकै छ यार, त्यसलाई हामी 5000 भ्युज है नभए यो ब्रो फेरि आउँछ।
सिम्पसनमा आएको इबोला भाइरस आएको 1993मा, म त आएर चाटिदिन्छु फेरि,
ल ब्रो के भन्छ ल एउटा दुइटा क्वेसनहरू त, यदि एलियनले आएर भोलि हामीलाई आएर कन्ट्याक्ट गर्यो भने उनीहरूको फर्स्ट मेसेज के हुन्छ होला तिम्रो सोचाइमा? के हुन्छ होला, के भन्छन् होला?
के भन्छन् होला यार,
मलाई के लाग्छ थाहा छ, यदि एलियन साँच्चीकै यति एडभान्स सिभिलाइजेसन छ र उनीहरू आएर यहाँ आएर हामीलाई कन्ट्याक्ट गर्ने हो भने चाहिँ सायद न्युक्लियरसँग चाहिँ बचेर बस कि त न्युक्लियर नगर भन्छन् होला जस्तो लाग्छ। तिमीलाई के लाग्छ?
ए न्युक्लियर डेन्जर छ भनेर, ए त्यो मेक सेन्स है, किन भन्दा उनीहरूले चाहिँ त्यो लेभलको मेटलहरू खेलाइसक्यो कि होइन, त्यो हाई रेडियो एक्टिभ मेटलहरू चाहिँ खेलाएर उनीहरूले युज गरेर त्यसैको के अरे उनीहरू पनि हामी यस्तै नर्मल थियो, त्यही रेडियो एक्टिभ युज गर्दाखेरि त्यस्तो एबनर्मल भएको नि हुनसक्छ ब्रो।
न्युक्लियर चाहिँ डेन्जर छ त्यो जस्तो लाग्छ, तिमीलाई के लाग्छ? रेडियोएक्टिभ त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
रेडियो एक्टिभिटी त डेन्जर हुन्छ नि त।
ल अर्को है त, के भन्छ तिमीलाई साँच्चीकै गभर्मेन्ट भन्ने बित्तिकै अब युएस युके नै भनौँ न, हाम्रो अब नेपालको गभर्मेन्टले त के कुराहरू, इन्डिया ल चाइना त्यहाँसम्मको होइन
इन्डिया भनौँ, नेपालको साटो इन्डियाले नै त्यही सँगै गाभिदिउँ अब,
हेरेको छ भनौँ न। अरे ब्रो यार अस्ति र हाँस उठाए केपी ओलीले भनेर इन्डिया र पाकिस्तानको झगडा रोकेको रे कि, तिमीलाई थाहा छ यो कुरा?
साँच्ची के हो,
होइन केपी ओलीले त्यो मान्छे अब यहाँनिर कहाँ जाला नजाला ल जस्ट भन्नुभन्दा ल ठिकै छ त्यस
हामीलाई लाग्दैन भए हामी नेपालमा छैनौँ नि त ब्रो।
ल केपी ओलीले भनेको होइन, उसले रियलमा भनेको छ कि उसले कुरा गरेको रे इन्डियासँग, त्यसपछि इन्डिया र पाकिस्तानले रोकेको अरे कि वा।
ए होइन होइन, हुनसक्छ यस्तो के तिमीले अब एउटा होइन होइन यता सुन न, तिमी अब मानव झगडा भइरहेको तिम्रो मेरो होइन, अनि यो नगर नगर भनेर पछाडि भनिरहेको हुन्छ नि, ए ला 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 भनेर भन्छ, ला ला भनेर छोडिदिन्छ नि, उनीहरू त आफ्नो छ त ल ल ल भनेर छोडिदिन्छ कि।
त्यही ठिकै छ यार।
ए नगर नगर भनेर यसो भन्छ नि, त्यो ल ल ल भनेर छोडिदिन्छ कि।
त्यही होला। ल ब्रो, अर्को है त, गभर्मेन्टहरूले भन्नाले अब यो पावरफुल गभर्मेन्टहरूले तिमीलाई एलियनहरूको कुरा साँच्चीकै लुकाएको जस्तो लाग्छ कि लाग्दैन?
सुकुरानी मान्ने जस्तो गरेर कि। यो त लुकाएकै हो नि ब्रो, त्यो बब लेजरको पुरै हिस्ट्री मेटाइदिनु लाग्यो अब सब कुराहरू, त्यसको मुभी नै हटाइदियो कि, मैले आज खोजेको छैन।
अनि अर्को एउटा अर्को क्वेसन चाहिँ तिमीलाई युएफओको साइटिङहरूको यसको बारेमा एकदमै मन परेको स्टोरी चाहिँ कुन हो?
युट्युबमा भेटेको थिएँ, के अरे उमा
यो बब लाजरै होला यो त।
यो यसले चाहिँ भन्यो, तर त्यो पोखरावाला पनि इन्ट्रेस्टिङ लाग्थ्यो किनभने मैले सो एक्सपेक्टै गरेको थिएन सुरुमा, अहिले मैले पहिले सुनिसकेको थिएँ तर अलिकति हो र जस्तो भइरहेको कि।
सुनेको थिएँ। ब्रो। अनि होइन, यदि एलियनहरू यहाँ आयो भने तिमीलाई के लाग्छ, उनीहरू अलिक फ्रेन्डली होला कि अलिकति डरलाग्दो होला कि के लाग्छ लाइक हामीसँग
मान्छेहरूसँग? उनीहरूले मान्छेहरूको बारेमा बुझ्न थाल्यो भने त डराउँछ यार।
डराउँछ?
कसम उनीहरू डराउँछ भने उनीहरू त अब तिम्रो टेक्नोलोजीमा अब त्यो उहरूमा खतरा त्यही भनिहाल्यो नि, दिमाग रिड गर्न सक्यो भने
उनीहरू डराउँछ हामी अनि
कसरी गर्छ यार, अब सोचाइ कसरी रिड गर्न सक्छ, सक्दैन नि त अब।
अनि अर्को एउटा है त, यदि तिमीलाई यदि तिमीलाई आज राति घर जाँदाखेरि तिमीलाई एलियनले साँच्चीकै एबडक्ट गर्यो भने होइन, किडन्याप गर्यो भने होइन, तिमी सबभन्दा फर्स्ट क्वेसन के सोध्छौ एलियनलाई?
माइन्ड रिड गर्न सक्दैन। म त खुसी नै हुन्थेँ। अनि तिम्रो आएको थियो पहिला साँच्चीकै हो कि के हो भनेर।
त्यति मात्रै सोध्छौ यार?
कहाँबाट आयो भन्ने सोध्ने अब, कहाँबाट आएको
बा कति क्वेसन हुन्छ होला यार।
होइन, कहाँबाट आयो भनेर सोध्ने होइन। सुरुमा त अनि ए ल ठिकै छ, तिमीलाई एउटा क्वेसन सोध्छु होइन, एउटा यो होइन भने कति क्वेसन हुन्छ, तर एउटा सुरु त एउटाबाट गर्नु पऱ्यो नि भन्नु कि होइन।
अनि सोध न यार।
त्यो तिमी एकदम भोक लागेको बेलामा होइन, तिम्रो खाली खाली पेटमा कतिवटा स्याउ खान सक्छौ?
कतिवटा स्याउ खान सक्छौ म?
एकदमै भोक लाग्यो तिमीलाई, तिम्रो पेट पुरै खाली कुटुर कुटुर भयो अरे।
स्याउ सायद एउटा एउटा कि दुइटा।
एकदमै भोक लाग्यो खाली पेटमा पनि जम्मा एउटा?
एउटा कि दुइटा, किनभने स्याउ भनेको
स्याउ होइन ल भने खानेकुरा भन्नु खोजेको कि, स्याउ इक्जाम्पल दिएको कि भने एउटा क्वान्टिटी चाहियो नि त मलाई, त्यो भन्दा कि एउटा दुइटा भन्ने जस्तो कि।
ए जस भोक नमेटेसम्म।
हो, गलत भयो, तिमीले एउटा मात्रै खान सक्छौ।
किन? किन?
जति जे भने नि एउटा भन्नाले एउटा सुरु एउटा एउटा खाइसी त अनि खाली भएन नि त, त्यहाँ स्याउ भएन पहिल्यै।
यार तिमी त यार उखान के अरे के भन्छ यार, उयो होइन ड्याड जोक्समा पुगिदिएर यार।
ड्याड जोक्स हो क्या होइन, अघि के अनि कति क्वेसन हुन्छ भने एउटा सुरु त एउटाबाट गर्नु, त्यो याद आएर आएको झ्याप्प कहाँबाट खाली पेटमा कतिवटा खान्छ।
यार के भनौँ के भनौँ बार यार। ठिकै छ ब्रो। ल हाम्रो आजको पडकास्ट चाहिँ अब यहीँ एन्ड गर्नुपर्छ।
सक्यो यार लास्टमा यार।
बबाल भयो आज चाहिँ हामी 2 घन्टा नै बोलिसक्यौँ। कोही मान्छे यहाँसम्म सुनिराख्नु भएको छ भने चाहिँ तपाईँलाई यहाँबाट धेरै धेरै नमस्कार है, सलाम नमस्कार।
त्योलाई त नमस्कार, सलाम सलाम सलाम। यो कोही छ भने त्यो खोज, त्यो हेर्न मिल्छ तिमीले, कोही कसले यहाँसम्म सुन्यो भनेर हेर्न मिल्दैन है, काउन्ट मात्रै हुन्छ होला, एक्ज्याक्टली त हेर्न मिल्दैन होला।
र सायद एक्ज्याक्टली यही भन्ने चाहिँ हेर्न मिल्दैन होला, तर कसैले हेरिरहनु भएको छ चाहिँ
एउटा मात्र भेटेर त्यो एकजना हेर्न मिल्यो भने त्यसलाई $5 देऊ यार।
है। त्यही भएर जस धेरै धेरै धन्यवाद हामीलाई यहाँसम्म सुनिदिनु भयो। के भन्छ, नेक्स्ट टाइम चाहिँ हामी फेरि अलिक छोटो गर्छौँ र अलिकति डाइरेक्ट पोइन्टमा जाउँला बरु।
छोटो गराउँछ।
अनि हामीले कतिवटा कुराहरू आज मिस गरेका छौँ है, अझ मैले पनि कतिवटा कुराहरू अलिक फास्ट फास्ट ट्र्याक गर्नु पऱ्यो,
मिस होइन, अब डिफ्रेन्ट कुराहरू गरियो, अन्य कुराहरू
डिफ्रेन्ट कुराहरू गऱ्यो, जस रमाइलो भयो, मजा आयो। ब्रो अब तिमी एउटा क्वेसन एउटा छोड्नुपर्छ यार, तिमीले एउटा क्वेसन नेक्स्टचोटि अब कोही आयो भने आयो, आएन भने अब हामी म र ऐश्वर्या गर्दाखेरि भयो भने जे होस्, जस नेक्स्टचोटिको एपिसोडको लागि केही एउटा क्वेसन छ भने
रमाइलो छ कुरा। को आउँदैछ कि एउटा रिडल दिएर छोड्ने हो क्या, रिडल होइन, तिमीले रिडल दिएर छोड्नु भने र ठिकै छ त्यो क्वेसन।
हुन्छ। केही एउटा क्वेसन एउटा जस छोड न।
होइन, तिमीले अब यही उसमै के भन्छ, यो अहिले रिसेन्ट वारहरू भइरहेको हुन्छ नि, न्युक्लियर वार अहिले भइरहेछ नि, त्यो थाहा छ तिमीलाई?
न्युक्लियर वार
अहिले इरान र यो अमेरिकाको अस्ति भयो नि, त्यो
पुरै फलो गरेको थिएँ यार मैले।
फलो गर्छ तिमीले? त त्यहाँ थाहा थियो कि तिमीलाई त्यो अमेरिकाले इरानलाई हान्नुभन्दा पहिला इरानले इरान र कुवेत हो कि कतार कुनलाई हानेको, अनि पहिले उनीहरूले चाहिँ पहिले खबर गरेको, अनि त्यसपछि इरान थाहा छ, इरानलाई अमेरिकाले हान्नुभन्दा पहिला इरानले पहिले पहिले खबर पाएर अनि 400 कति सारेको।
चाहिँ सारेको। त्यो त्यसले भनेको थियो, अब हो कि चाहिँ थाहा छैन है मलाई।
के लाग्छ, सब मिक्स हो?
जस न्युजमा आएको थियो यो चाहिँ हामीले कतिसम्म चाहिँ सारिसक्यौँ भनेर।
त्यही हो, यो अब यो सिन्डिकेट प्लान टाइपको हो कि के हो जस्तो लाग्छ होइन?
अँ, हुनसक्छ यार ब्रो यार। त्यही हो।
सब मिलेर खाइदिउँ भने जस्तै हो।
ए, म त यार
क्वेसन थियो मेरो, भ्याइयो, अहिले भ्याइयो क्वेसन।
यही हो क्वेसन।
के लाग्छ?
ए, अर्को पालिलाई सोधेको। ए, ल ल, ठिक छ। हामी यसको एन्सर
सोचिराख्ने हो क्या एक हप्तासम्म
चाहिँ पछि अर्को पालि दिनेछौँ। र लास्टमा चाहिँ हामी होइन होइन क्वेसनहरू अब चाहिँ एउटा कोट्समा एन्ड गर्ने कि हामीले कम्युनिकेसनको बेलामा पनि एउटा कोट्स बनाएको थियो।
फेरि।
आज अब त्यस्तो कोट्स त हुँदैन, तर एउटा चाहिँ म के भन्छु भन्दा चाहिँ
ए, तिमीले भन्ने कि मैले भन्ने? ल होइन होइन,
तिमीले भने नि हुन्छ, म एउटा भन्छु, तिमी एउटा भन नि त। म हेर्दैछु। ल, एउटा एउटा है त ब्रो, ल ब्रो, एउटा सुन है त, म भन्छु है त।
ल म यहाँ एउटा दुइटा लाइन छ कि मलाई मन परेको। ल
The universe is pretty big place है।
Yes
If it's just us, it seems like an awful waste of space.
Exactly.
होइन, हामी मात्र भयो भने त यत्रो स्पेस त खाली भयो नि त, होइन? यो चाहिँ कसले भनेको भन्दा चाहिँ कार्ल स्यागन भन्ने भनेको।
युनिभर्स त युनिभर्स त यार, युनिभर्स त यु चाहिँ यु छ नि यार।
जस कार्ल स्यागनलाई धेरै धेरै धन्यवाद, यस्तो राम्रो ब्रो भनिदेऊ ल एउटा लास्ट।
होइन, यो चाहिँ मैले त्यो मुभीबाट, त्यो सेफ मुभी हो कि के मुभी थियो होइन, त्यसमा थियो कि होइन।
सेफ, ओहो यार, one of the best movies यार मेरो। बवाल चाहिँ यार।
अनि त्यसले भन्थ्यो कि यो चाहिँ मलाई बबाई लाएर मैले टिपेर राखेको थिएँ कि त्यो चाहिँ अब मैले मसँग रिलेटेबल भयो नि त, मेरो काम पनि त्यही भयो कि, त्यही भएर होइन। त्यसले के भन्थ्यो भन्दा, I get to touch people's life with what I do होइन, I get to touch people's life with what I do and it keeps me going and I love that too.
With what I do. ए वा, सही।
बुझ्यौ नि?
अँ, बुझेँ यार।
इन what sense भनेर तिमी अब डिनर भनेर जान्छौ नि त होइन, केही खाने त्यो दामी एउटा त्यो छुट्टै इनर्जी हुन्छ नि त त्यहाँ खानालाई भनेर, त्यसरी हुन्छ क्या।
खानाकोमा।
त्यसले चाहिँ पिपुलको लाइफ टच गर्छ अरे होइन, त्यही भएर I love that and त्यो भन्ने त्यसमा त्यो त्यो त्यसले चाहिँ त्यसलाई चाहिँ कसले चाहिँ के कन्टेक्समा भनेको हुन्छ होइन, नगर सगर यताउता भन्ने कुराहरूमा केमा, अनि I love that भनेर भन्छ।
सही यार। ल यार ब्रो, अब एन्ड गर्नुपर्छ।
ओके, नमस्कार।
एन्डिङमा चाहिँ अब हामी जस लास्ट टाइम जस्तै हाम्रो सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यहाँसम्म हेर्नु भएको छ भने धेरै धेरै धन्यवाद है।
घन्टी बजाइदिनुहोस्।
हामी फेरि नेक्स्ट एपिसोड लिएर फेरि आउँदैछौँ।
केही क्वेसनहरू छ भने तल छोड्दा हुन्छ, हामी एन्सर गरिन्छ फेरि।
तल छोड्दा हुन्छ। अब
ए, नेक्स्ट एपिसोडमा क्वेसनहरू एन्सर पनि गरिदिउँला कमेन्टको है।
हुन्छ यार, हुन्छ यार।
कसको हो यो?
कुन चाहिँ बज्यो, कुन चाहिँ क्यामेरा पनि बज्न थाल्यो। ल ठिकै छ, अब हामी यहीँ एन्ड गर्नुपर्छ।
बाई बाई।
र प्लिज अब त्यस्तै एक्सर्साइज गर्नुहोस् होइन, हेल्दी हुनुहोस्, हेल्दी खानुहोस्, वरिपरि सबैजनालाई माया गरिदिनुहोस् लास्ट टाइम जस्तै है।
सुगर
अनि के भन्छ, ब्रोलाई हामी फेरि पनि लिएर आउँदैछौँ नेक्स्टचोटिमा चाहिँ। ब्रो तिमी म एकचोटि योगेश बसेर गर्नुपर्छ यार।
योगेश
हामी सायद नेक्स्ट एपिसोडमा हामी तिनजना भयो भने चाहिँ हामी अलिकति म्युजिकको बारेमा कुरा गर्नेछौँ। आज खास योगेश ब्रो आउने कुरा थियो, तर लास्ट मोमेन्टमा धोका दियो, भन्नै पर्छ यो धोका दियो।
धोकेबाज धोकेबाज।
अनि योगेशलाई चाहिँ अब गीतहरू यताउता छन् होइन, उसको बारेमा छुट्टै कुरा गर्नुपर्छ एउटा।
ठिकै छ, उसकोमा म्युजिक मात्र कुरा हुन्छ हाम्रो फुल
म्युजिकको बारेमा मात्रै एउटा फुल होइन, कन्सपिरेसी चाहिँ अलिकति थोरै यदि उसलाई मन छ भने यता टच गरेर बाँकीको चाहिँ पुरै म्युजिकमा जाउँला हामी। ल त्यही भन्दै म्युजिकल कन्सपिरेसी भन्दै, ल त्यही भन्दै आजको हाम्रो दुई शब्द हामी यहीँ टुङ्ग्याउँछौँ।
म्युजिकल कन्सपिरेसी हुन्छ त्यतिखेर।
दुई शब्द 2 घन्टा भनेपछि होइन, दुई
सुरु दुईबाटै हो।
त्यसपछिको अर्को 20,000 शब्दहरू यहीँ टुङ्ग्याउँछौँ। धेरै धेरै धन्यवाद सुनिदिनु।